तिम्रो सबैभन्दा महँगो चिज के छ भन्दा तिमीसँग भन न प्लिज।
धेरै म छु के म भन्नुहुन्न, म सबभन्दा
होइन, मैले चस्मा सुनाए जस्तो लागेको थिएँ कि।
म छु कि।
होइन, अहिले खर्च एकदमै कन्ट्रोल गर्छु म, सिङ्गल भएर भन्दा पनि जस त्यो एउटा एजले अथवा एउटा ठ्याक्कै एउटा एउटा होइन, सबै त्यस्तो हुँदैन।
ए पहिला म्यारिड हौ तिमी? अघि मैले चाहिँ त्यो काठमाडौँ मलबाट एउटा टी सर्ट किनेको ग्रिन कलरको होइन, अनि त्यो मैले लगाएर मैले त्यो भिडियो बनाएँ किनकि मैले त महँगोमा किनेको छु नि त। अनि एउटा बहिनीले मलाई कमेन्ट गर्यो 250 को टी सर्ट भनेर।
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. छिटो भन्ने कि अब ढिलो भन्ने होइन?
छिटो भनौँ न, छिटो भनौँ न।
ए छिटो भन्ने। ए 1.5 घन्टा छिटो आउनु भएको छ हाम्रो सुन्दरजी। अब यसरी नै थाहा हुन्छ कि उहाँको पपुल्यारिटी कतिको बढिसक्यो भनेर होइन।
काम नभएपछि छिटै आइन्छ कि।
काम नभएको बेलामा चाहिँ उहाँ एकदमै पहिला पहिला चाहिँ एकदमै टाइममै आउनुहुन्थ्यो, हामीभन्दा पनि अगाडि नै आउनुहुन्थ्यो।
छिटो टाइममा आउनुहुन्थ्यो।
आजकल चाहिँ अलिकति ढिला आउने भएको छ, प्र्याक्टिसमा पनि ढिला आउनुहुन्छ उहाँ होइन।
के खै अब
पहिला त हुँदैन, सबैभन्दा पहिल्यै उयो पुग्थ्यो नि होइन। तर अब सुन्दरजी
पहिला पहिला थियो नि त, अहिले अहिले हो कि त्यो समय अनुसार परिवर्तन हुन्छ।
होला,
पबी नै टाइममा आएको ल आज।
अझ ढिलो जाऊ भन्दै थिएँ मैले त, अलिक छिटो आइपुगेछ कि ऊ चाहिँ
के भने मैले फोन गरे भए तिमी कति बेला निस्किन्छ म्यासेज गर ल भनेको त म्यासेजै गर्दैन त।
गइसक्यो होला भनेर आइसकेछ कि।
अनि त्यसपछि म आइहालेँ भने त मेरो नजिकै 5 मिनट लाग्छ म यहाँ पुग्न, अब तिमीलाई 1 घन्टा लाग्छ, अब डिफ्रेन्ट त भइहाल्छ रे।
होइन, म टाढा बस्छु।
अनि अघि मैले फोन गर्ने बेलामा चाहिँ ऊ घरमै थियो होइन, त्यही पनि म सोह्रखुट्टे पुगिसक्यो भनेर भनिरहेको थिएँ कि उसले।
ऊ खतरा हो।
पछि त आएको बेलामा त बाइकमा पो आएको रहेछ कि।
होइन, जाम थियो कि त्यहाँ
कसरी जाम हुन्छ? पब्लिक गाडी नै चलाएन तिमीलाई जाम हुन्छ?
पब्लिक गाडी, तर जाम नै थियो साँच्ची भने, आज पनि जाम थियो।
प्राइभेट, आजभोलि प्राइभेट गाडी मात्रै चलिरहेछ।
तर
आज कसरी जाम हुन्छ कि जब कि पब्लिक भेहिकल केही पनि चलेको छैन।
बाइकले पनि जाम हुन्छ के, बाइकले पनि जाम हुन्छ नि। पठाओहरू यति धेरै बिजी भएको छ नि अहिले। हो, तर ओके ठिक छ,
जे भए पनि तर अब राइड सेयरिङ एपहरू त छ नै, पहिला पनि थियो।
ल ठिक छ नि त, गल्ती भयो नि त, के टपिकै यति हो, ढिलो किन
त्यही त ढिला किन त्यही सोध्न आँटेको कि न तपाईँ रिलेसनसिपमा हुनुहुन्छ होइन, न तपाईँ रिलेसनसिपमा हुनुहुन्छ होइन, न तपाईँको काम छ।
बिजी हुनुहुन्छ?
त्यही एउटा कमेडी दरबार हो। कमेडी दरबारको पनि अब मन्डे र ट्युसडे मात्र हो होइन।
सुटिङ हो।
अनि किन चाहिँ तपाईँ आज ढिला हुनुभयो त?
हाम्रो अरू पनि काम हुन्छ, सबै काम तपाईँ जस्तो रिल्सै बनाउने मात्रै पनि हुँदैन होइन। हामी पनि स्टुडियो बनाइरहेको छौँ, स्टुडियो त्यस्तो त्यस्तो कामहरू धेरै छ मेरो।
ए लुगा धुने भाँडा माझ्ने कामहरू हुन्छ।
धोबीको काम गर्न थाल्दा धेरै भयो, कहीँबाट त कमाउनु पर्यो भनेर त्यो गरिरहेको छु अहिले।
ओ सो पबीको चाहिँ के चलिरहेछ त?
मेरो सास भने आयौँ हिजो, अब आज चाहिँ के चलिरहेछ? आज त केही चलाएको छैन, म चाहिँ ऊभन्दा अगाडि पुगेछु।
ऊ डेली यहीँ आउँछ अनि आफ्नै अफिस जस्तो भएपछि त टाइममै आउनु पर्यो, ठ्याक्कै अफिस टाइममा छिरिहाल्छ।
ओके
ऊ अझ के अरे रिल्सको लागि यहाँ भोइस ओभर दिँदै थियो त्यो अघि।
ए हो र,
अलि तिमी ढिला आएको भए म अर्को पनि एउटा रिल्स बनाइ भ्याउँथेँ, तर भएन कि त्यो चाहिँ।
ठिक हो, ओके ठिक हो, ठिक हो।
सो रिल्सको दुनियाँमा छिर्नु भएको छ तपाईँहरू होइन? अब होइन ऊ त पहिलादेखि नै अब टिकटक त गरि नै रहेको, तर इन्डोर्समेन्ट चाहिँ के ब्रान्ड इन्डोर्समेन्टहरू आइरहेको छ, तपाईँलाई पनि ब्रान्ड इन्डोर्समेन्टहरू आइरहेको छ अहिले।
आउँदैछ तर गर्ने यति नजानिँदो रहेछ। पहिला त लाग्थ्यो रिल्स बनाउनु यति इजी छ जस्तो लाग्थ्यो, तर नहुँदो रहेछ।
अरूलाई हेपेको हेपेपछि यस्तै हुन्छ कि पाप लाग्छ।
त्यो हो रहेछ, पाप लाग्यो नि मलाई। अब हेप्दिनँ म तपाईँलाई
हो ए त्यही एउटा के अरे रिल्स बनायो अघि भने जस्तै कि त्यति मात्रै काम छैन नि हाम्रो, रिल्स बनाउने मात्र काम
अलिक धेरै।
कति कति मेहनत, कति दिमाग खर्चिनुपर्छ त्यो 1500 कति 60 सेकेन्डमा पुरै कुराहरू उनीहरूले भनेको यस्तो ब्रान्ड हो, यसले यो काम गर्छ, यसरी किन्नु होला, किन्नुहुन्छ, यहाँ त्यहाँ धन्यवाद पनि
छैन नि रे। 60 सेकेन्डको।
बिचरा धेरै गाह्रो छ नि, धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
दिनुपर्छ अझै। अनि कति गाह्रो हुन्छ त्यो। के अरे 60 सेकेन्ड
आज दुईजना केटी मान्छे भएपछि म धेरै बोल्न पाउँदिनँ। हो हजुर, हो हजुर।
हो कि नै गाह्रो छ कि छैन हजुर भन्छु त।
मैले त पहिलादेखि नै म त सबै कामहरू मलाई एकदमै गाह्रो नै लाग्छ होइन। अनि सबै सबै कामलाई म एकदमै रेस्पेक्ट पनि दिन्छु।
अनि अनि यस्ता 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 मान्छेले के भन्छ, 60 सेकेन्डको रिसले हुन्छ, जिन्दगी चल्छ।
15 सेकेन्डबाट 60 पुग्यो, त्यो त धेरै राम्रो भइरहेछ तिम्रो त।
तिमी पनि त्यही आउनु खोजिरहेछौ ब्रो, टेन्सन नगर।
होइन, जहाँ पैसा छ, जहाँ अलिक कम मेहनत हुन्छ त्यही आऊँ भनेर खास
ओके सो फर्स्टमा के भयो रे?
होइन।
कम मेहनत, कम मेहनत रे के कम
के भयो रे? मैले के सुने जस्तो लाग्यो यार।
हजुर हजुर, धेरै मिहिनेत गर्नुहुन्छ तपाईँहरू। ओके।
कम मेहनतमा धेरै पैसा रे, जब कि उसले नै सोधिरहेको थियो दिदी रिल्स कसरी बनाउने यार भनेर।
हेर
ए तर होइन, सकिएन, गाह्रो रहेछ, गाह्रो रहेछ। कम क्रिएटिभ हुन पनि धेरै मिहिनेत गर्नुपर्ने रहेछ।
देखिरह उसको देखिरहेको थिएँ कि एउटा भैयाजीवाला हिजो अस्ति कहिले
त्यही त चलिरहेको छ बरु अलिकति भयो नि। हाइएस्ट त्यही छ 7,000।
ए हो।
हाइएस्ट 7,000 भनेपछि अरू सोच्नु अब।
सो एल्गोरिदममा चाहिँ खास गरी इन्स्टाग्राममा चाहिँ होइन, एल्गोरिदममा छिर्नु पर्दो रहेछ कि if there is a brand endorsement के। सो ब्रान्ड इन्डोर्समेन्ट भएको बेलामा चाहिँ तिम्रो अगाडिको जस्तै 3 seconds to 5 seconds चाहिँ तिमीले अडियन्सलाई हुक गर्न सक्यो भने चाहिँ त्यसको अब रिल्सहरू चाहिँ अझै बेसी के अरे अडियन्सहरूमा जान्छ कि।
रिकमेन्डमा जाने भयो, जाने भयो।
अनि अर्को कुरा चाहिँ इन्स्टाग्राम फेसबुकहरूतिर चाहिँ जति सेयरेबल कन्टेन्टहरू हुन्छ नि त्यो झनै जान्छ कि। जस्तै अब कुनै पनि अब आजकल चाहिँ एकदमै धेरै चल्ने भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनसिप होइन, अब मम ड्याडको, अब त्यस्तो खालके कि अलिकति जुन चाहिँ रिलेटेबल हुनसक्छ कि, रिलेटेबल कुराहरू भयो भने चाहिँ त्यो चाहिँ चाँडै मान्छेहरूले चाहिँ सेयर गर्छ, ओ हेर्न हामी हाम्रो जस्तै, ओ हेर्न यो चाहिँ क्या मिल्यो,
इमोसनल होस् कि त्यो कुराहरू मेन्सन that पर्सन भने जस्तो चाहिँ चाहिने भयो। ओके।
हो त्यस्तो भयो भने चाहिँ अझै अझै धेरै मान्छेहरूले सेयर पनि गर्ने भयो।
कहिलेकाहीँ त्यति दिमाग लगाउनलाई पैसा दिँदैनन् ब्रान्डहरूले, अनि दिमाग लगाउनु मन नि लाग्दैन।
प्लस
त्यो कुरा पनि आउँछ नि क्या, त्यति दिमाग खर्च गर्नलाई पैसा दिनु
तिमीहरूलाई त कहिलेकाहीँ हो, हामीलाई त फर्स्ट टाइम हो, अनि कस्तो होला त।
होइन यस्तो हो अब
होइन, यो सुन्नुहोस् भनेर भने हो खास गरेर।
होइन यस्तो पनि हो अब जस्तै कतिजना मान्छेहरूले चाहिँ एक महिना काम गरेर 30,000 रुपियाँ कमाउँछ, 40,000 रुपियाँ कमाउँछ, 20,000 रुपियाँ कमाउँछ, कतिजनाले चाहिँ एक महिना काम गरेर 10,000 रुपियाँ मात्रै कमाइरहेको हुन्छ। उनीहरूको दाँजोमा त हामीले एउटा रिल बनाएर अलिकति दिमाग खटाएर 2 दिन हामीले मिहिनेत गऱ्यो भने त्यति पैसा पाउने भयो नि त ब्रान्ड इन्डोर्समेन्टबाट।
तर त्यो चाहिँ कस्तो हो जस्तो लाग्छ भने उनीहरूको चाहिँ एउटा सेक्योर हुन्छ नि त लाइफ, उनीहरूले जहिलेसम्म त्यो कामको एउटा रेगुलर चल्न सक्छ। हाम्रो फिल्ड चाहिँ के हुन्छ भने एउटा आउँछ अर्को जान्छ, हाम्रो टाइम ड्युरेसन नै कति समय हुन्छ थाहा हुँदैन नि त।
कसले राम्रो कन्टेन्ट दिन सक्यो भन्ने हुन्छ हाम्रो चाहिँ।
त्यो भएर त्यो पेमेन्ट हामीलाई सर्ट टाइममा यति आइरहेछ भन्नु र भोलि लङ टाइममा काम गर्दा थोरै आएको पनि त्यसले जित्दिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर फर मी मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस्तै अब एउटा पोटेन्सियल रिल मेकर या त भनौँ कन्टेन्ट क्रिएटर भयो नि होइन, उसको पोटेन्सियल हेरेर ए उसले चाहिँ एकदम राम्रो कन्टेन्ट बनाउँदो रहेछ है, उसकोमा गयो भने चाहिँ के भन्छ एकदम धेरै रिच पाउँदो रहेछ है, या त हुँदैन एकदम धेरै भ्युज पाउँदो रहेछ है भनेर भन्यो भने चाहिँ या त इन्टरेक्सन्सहरू अलिकति बेसी हुन्छ है भनेर भन्यो भने चाहिँ ब्रान्डको त्यो एउटा मात्रै होइन नि त, त्यसपछि अझै धेरै ब्रान्ड्सहरूले के अरे अप्रोच गर्न थाल्छ नि त।
बढ्दै जान्छ।
सो त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो भएर अब मिहिनेत गर्छु म, अहिलेको जे भयो भयो, सरी। अबको त आफै झिकेर भयो हजुर म सकिनँ, आफ्नो लैजानु।
होइन तर डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट क्रिएटर्सहरू आइरहेको छ। जस्तै अब पबी डिफ्रेन्ट कन्टेन्ट क्रिएटर भयो होइन, उसले चाहिँ स्किट भन्दा पनि उसले इन्फर्मेसन फ्लो गर्छ नि त होइन। अब तिमी भनेको चाहिँ एउटा स्किट टाइपको के अरे कन्टेन्ट क्रिएटर भयो नि त होइन, र इस्टु भनेको चाहिँ
म पनि अब चेन्ज भएर त्यस्तै आउँछ होला, लखर लखर हिँड्दै थिएँ म यताउता।
अनि इस्टु चाहिँ स्टोरी टेलर भयो कि, अनि उसको चाहिँ स्टोरी टेलिङमा चाहिँ एकदमै राम्रो रिच छ कि, किनभने मान्छेहरूलाई एकदमै हुँदैन एक्साइटिङ पारामा चाहिँ आज के हुन आँटेको छ त उसको लाइफमा, स्टोरी टेलिङ चाहिँ के हुन्छ त
राम्रो रहेछ। त्यो मेकिङहरू अलिकति फन्नी इङ्गेजिङ बनाइरहेको हुन्छ उसले चाहिँ।
ऊ भयो। अनि त्यसपछि राजी छ, मलाई एकदमै मनपर्ने भनेको चाहिँ फिमेल कन्टेन्ट क्रिएटर्सहरूमा चाहिँ राजी छ। राजीले पनि एकदमै अहिले चाहिँ अब यङ क्रिएटर्सहरूमा चाहिँ एकदमै फेमस भइरहेछ ऊ यङ क्राउडहरूमा अनि जेन्जीहरूमा।
ओके, जेन्जीहरूमा।
सो उसको पनि कस्तो भन्दा एकदमै फन्नी खालके हुन्छ कि, तर उसको लाइफ रिलेटेड हुन्छ, तर उसको लाइफमा चाहिँ एकदमै फन्नी फन्नी इन्सिडेन्ट भइरहेको हुन्छ, त्यो इन्सिडेन्टलाई नै लिएर चाहिँ उसले एउटा कन्टेन्ट बनाउँछ कि, अनि त्यो सुन्न पनि त्यो हेर्न पनि मान्छेहरूलाई चाहिँ एकदमै रमाइलो इङ्गेजिङ लाग्दो रहेछ। सो तिमीहरूलाई चाहिँ आफूलाई यस्तो हेर्दाखेरि चाहिँ हुन्छ नि फेभरेट टिकटकर को हो त
म आफै हो, म बाहेक कोही छैन।
तिमी बाहेक के?
हो, कोही छैन, म मात्रै हो कि कोही छैन कि,
टिकटक भनेपछि पबी मात्रै जस्तो लाग्छ क्या।
ए ल,
किनभने मलाई कोही मनै पर्दैन, कोही मनै पर्दैन।
ठिक हो, ठिक हो। के अरे? ठिक हो, पायो पायो।
हो
सो कहिलेकाहीँ यस्तो हुन्छ नि अब जस्तै के अरे फेरि यो पनि सिरियसली लिइराख्ला मान्छेहरूले, अनि त्यसपछि के भन्छ
भन्।
एउटा नाम लिँदै यार कसैको आफै ल्याउन पवित्र साकी भन्नु को को?
किन नाम लिनु? अरे हो भने मलाई टिकटक चाहिँ म आफू मात्रै मनपर्छु। ल अर्कोतिर जाउँ।
होइन अब जस्तै हामीले के अरे कन्टेन्ट क्रिएसनमा लाग्दाखेरि पनि या त टिकटकमा लाग्दाखेरि पनि त्यो कसैको हेरेर लागेको हुन्छ नि त, या त तिमीले चाहिँ होइन यतिकै म टिकटक बनाउँछु अनि त्यसपछि चाहिँ हेरौँला के हुन्छ भनेर स्टार्ट गरेको थियो। How was the journey?
मैले चाहिँ कसैको त्यो हेरेर चाहिँ मैले कहिले बनाउँदैन। मलाई चाहिँ अब सुरुमा बनाउँदाखेरि चाहिँ मलाई चाहिँ आफ्नो भोइसमा बनाउन चाहिँ एकदमै औडा फिल लाग्थ्यो कि कस्तो भने चाहिँ लाइक मलाई आफ्नो भोइस सुन्नै मन लाग्दैन कि, अहिले सुन्न मन लाग्दैन कि मलाई। म आफ्नो भोइस देखेर म त्यति इरिटेट छु कि होइन। तर अरूलाई चाहिँ तिम्रो भोइस चाहिँ कस्तो राम्रो अरे भन्दाखेरि ए भगवान्, यो मान्छे पागल हो कि राम्रो हो भन्ने साथ चाहिँ मलाई त्यो त्यस्तो फिल हुन्थ्यो कि यो मान्छे राम्रै भनिरहेछ कि मेरो बिल्ला गरिरहेछ कि के भनेर भनिरहेछ जस्तो लाग्थ्यो होइन। अनि मैले चाहिँ मेरो चाहिँ अब त्यो आफ्नो आफ्नो त्यो जस्तो अब कन्टेन्टहरू बनायो भने नि त्यो आफ्नो आफ्नो तरिकाले बनाउँछ नि त सबैले। अब मैले बनाउँदाखेरि चाहिँ मेरो ल्याङ्ग्वेजमा बनायो भने चाहिँ मेरोमा चाहिँ बढी भ्यू जान्छ क्या। फेरि मैले त्यो अरू स्टोरीहरू अरू त्यस्तो केही यताउता त्यस्तो त्यो फनी सनी खालको किन नबनाइ नि, मैले यत्तिकै मेरो आफ्नो भाषामा बोल्यो भने चाहिँ, ल्याङ्ग्वेजमा बोल्यो भने चाहिँ टन्न भ्यू जान्छ।
ल्याङ्ग्वेजमा।
फेरि मैले नेपालीमा बोल्यो भने चाहिँ भ्यू जाँदैन क्या। अनि म चाहिँ ब्रान्डहरू कस्तो बुझ्दैन, तिमीले बुझेको छैन, तिमी बिल्ला नगर न, तिमीले बुझेको छैन, बुझेको छैन ब्रो।
बुझ्दैन नि त आवाजै पहिला कुरा। ओके, के भने?
म के के भन्दै मेरो मुखमा दिमागमा होइन त्यो डट्टी कुराहरू आइरहेको छ कि।
डर्टी कुराहरू आइरहेछ नि,
डट्टी रे,
अनि
तिमी
ठिक छ,
म भन्न सकिरहेको छैन कि,
धेरै नहो, डर्टी कुरा भन्छ अहिले त्यसले।
ओके, ल ल ल,
किनकि फेरि दिदीले यो हालिदिन्छ भन्ने डर पनि छ कि क्यामेरा अगाडि आउने बित्तिकै झुट बोल्न सक्नुपर्छ रे कि।
ओके, ल, मनमा नै छाडा बोलिरहेको छ, बुझेँ मैले। ओके ओके, कन्टिन्यू।
के भन्दै थियो बिर्सेँ अब।
आफ्नो आफ्नो ल्याङ्ग्वेजमा बनायो भने चाहिँ एकदम धेरै भ्यू जान्छ, अनि त्यो कम्फर्टेबल पनि तिमी त्यसमा नै छौ नि त।
रिच जान्छ, नेपाली बोल्दा जाँदैन।
त्यसमा कम्फर्टेबल हुन्छ नि ब्रान्डहरूले। म कसैले मलाई काम दिन्छ भने पनि मलाई चाहिँ मेरो भाषामा देऊ न भन्छु कि म प्रायः जस्तो। तर अब उनीहरूले चाहिँ सबै ठाउँको लागि पनि भनेर बनाइरहेको हुन्छ, म त्यसरी नै बनाइरहेको हुन्छु। म त कसैलाई हेर्न नि हेर्दैन। तर कहिलेकाहीँ चाहिँ के भन्छ नि, जस्तो यस्तो हुँदो रहेछ कि जस्तो तपाईँलाई पनि सेम ब्रान्डको भिडियो आयो अनि मलाई नि सेम ब्रान्डको भिडियो आयो अनि अर्कोलाई नि सेम ब्रान्डको, अब कन्टेन्ट क्रिएटरहरूलाई त त्यो सेम सेम ब्रान्डले एउटा ब्रान्डले कति धेरै कन्टेन्ट क्रिएटरहरूलाई भिडियो के अरे बनाउन दिइरहेको हुन्छ नि त। अनि त्यति बेला चाहिँ त्यो आफूले बनाइसकेको हुँदैन, अरूको चाहिँ भिडियो आइसकेको हुन्छ कि। अब आफूले दिँदाखेरि अब कपी गरे जस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब के चाहिँ थपौँ यसमा भन्ने टेन्सन भइरहेको हुन्छ, त्यसमा चाहिँ टेन्सन हुन्छ कि किनकि अरूको चाहिँ त्यो अलरेडी आइसक्यो नि त, आफूले दिएको छैन भिडियो। अनि फेरि मलाई चाहिँ फर्स्टमा दिन मन नै लाग्दैन, म एकदमै अल्छी छु।
ओके, नयाँ नयाँ कुरा खुल्दैछ है आज।
म चाहिँ फेरि साँच्चै भनेको अनि जब पैसा सकिन्छ अकाउन्टमा त्यसपछि बल्ल भिडियो क्रिएट गरेर पठाउँछु, पैसा सकिनुपर्छ अकाउन्टमा।
पसलमा गएर सामान हेरेपछि एउटा कन्टेन्ट फालिदियो।
आज मलाई एउटा सामान चाहिएको छ, त्यसको यति रुपियाँ छ, ल आज म कन्टेन्ट।
उसले फेरि यति महँगो सामानहरू किन्छ नि उसले फेरि,
तिमी धेरै नगर ल।
होइन भनौँ न
सो सुन्दरको चाहिँ यसरी when you look up to के अरे, do have somebody जसलाई चाहिँ you look up to कसैलाई अब, किनभने कमेडीमा किनभने क्यारिकेचर पनि एकदमै राम्रो गर्छौ because you have एकदमै भर्सटाइल भनौँ न
कमेडीमा, कमेडीको लागि चाहिँ ल।
हाम्रो कमेडी दरबारको राजेश हमाल हो भनेर भने कमेडी
महाकमेडियन हो क्या हो।
हाम्रो कमेडी दरबारको महा कमेडियन हो ऊ चाहिँ।
सो होइन इन अ
ए मक्क नपर न फेरि,
ओके, म मक्क नपराउनु बिल्ला हानेको मलाई।
कस्तो मक्क परिरहेको फेरि।
अब के रियाक्ट गर्नु यसमा? हजुर हजुर, अहिले पछि भन्छु त म होइन।
होइन, तर के अरे एकदमै भर्सटाइल एक्टर जस्तो पनि लाग्छ मलाई होइन, किन भन्दाखेरि क्यारिकेचर गर्नु पनि त एउटा एक्टिङ स्किल नै हो जस्तो पनि लाग्छ मलाई होइन। सो तिमीले चाहिँ फर्स्टमा अब कमेडीमा छिर्नुभन्दा अगाडि चाहिँ कसलाई चाहिँ हेर्थ्यौ कि तिमीले?
मैले धेरै ठाउँमा भनिरहेकै कुरा हो, सीताराम कटेल धुर्मुस दाईको चाहिँ म एकदमै ठुलो फ्यान हो। अनि मेरी बासीहरूमा आएको क्यारेक्टरहरू एकदमै कपी गर्ने प्रयास हुन्थ्यो दाईको चाहिँ। अनि दाई जस्तै बन्न पाए हुन्थ्यो भनेर चाहिँ बढी दाई नै इन्सपायरिङ हो मेरो लागि चाहिँ।
सो कति वर्ष भयो लगभग?
कमेडीमा लाग्यो ठ्याक्कै मिमिक्री गर्न थालेको त मेरो 10 इयर्स प्लस भयो होला।
तिमी कति वर्षको हुँदाखेरि स्टार्ट गरे?
10 इयर्स प्लस।
त्यसरी त उमेर खुलिहाल्यो नि।
ल 10 इयर्स भइसक्यो।
तिम्रो उमेर कसले सोधेको छ र भने?
ओके, होइन 14-15मा आउँदा हो म
गफ हान्यो त्यसले, अहिले भर्खर त्यो 24 वर्ष भनेर भनिरहेछ।
25 प्लस हो। ओके,
ओके, सो ल let's get अलिकति डिपर इन्टु your life होइन, तिमीहरूको अलिकति जीवनमा
भित्रसम्म छिरौँ न।
यो चाहिँ अब सर्फेस लेभलको भयो नि त, अब कन्टेन्ट क्रिएसन गरिरहेछ अहिले भर्खरै, अब के अरे सुन्दर चाहिँ कन्टेन्ट क्रिएसनमा लागिरहेछ, you are a कमेडियन होइन, अब एक्टर हुने पनि अलिकति ऊ छ, कोसिस जारी छ।
ओके, रिल्स बनाउनुतिर थालिरहेको छु, कोसिस जारी छ।
उसले त के अरे डिरेक्सन पनि पढ्ने भनिरहेको थियो नि त।
ल
उसले फिल्म पाउने ठाउँमा अरूले फिल्म पाइरहेछ भन्ने नाम चाहिँ नलिउँ रे के फेरि।
ए ओके, होइन होइन, पालो आउँछ, ओके छोडिदिउँ।
Okay.
So let's get deeper into your life है त। सो पवी चाहिँ पवी हुनुभन्दा अगाडि चाहिँ पवित्रा हो नि त होइन?
डिप।
सो बच्चा बेलामा चाहिँ कस्तो खालके के अरे मान्छे थियो तिमी?
मलाई थाहै छैन। मैले त्यस्तो त्यो बच्चामा चाहिँ म प्रायः जस्तो मामा घरमै बसेर हुन्छ नि त। मामा घर मेरो घर र मामा घर चाहिँ त्यही 1 किलोमिटरको दूरी थियो होइन। अनि म चाहिँ हजुरआमासँगै बसेर हुर्केँ कि प्रायः जस्तो। अनि त्यसपछि अलिकति ठुलो हुने बित्तिकै चाहिँ म आन्टीको घरमा गएर बसेँ, अनि त्यहीँ बसेर पढेँ होइन। त्यसपछि अझै ठुलो हुने बित्तिकै म इन्डिया गएर बसेँ होइन। त्यसपछि अहिले ठुलो हुने बित्तिकै काठमाडौँ आएर बसेँ। तर मेरो चाहिँ त्यो हुन्छ नि, तर फ्यामिलीसँग चाहिँ एकदम धेरै त्यस्तो उ चाहिँ भएन, म क्लोज चाहिँ भएन। आफ्नो जस्तो मम्मी ड्याडीसँग चाहिँ त्यस्तो क्लोज भएन। म चाहिँ हजुरआमासँग चाहिँ एकदमै क्लोज भएँ क्या पहिलादेखि नै। त्यसरी नै सिम्पलै चल्यो। मेरो चाहिँ सबभन्दा बेसिक चाहिँ के भन्छन्, घरमा भैँसी पाल्या हुन्थ्यो, बाख्रा पाल्या हुन्थ्यो, गाई पाल्या हुन्थ्यो। अनि यति धेरै, अनि दुध बेच्न जान्थेँ, डेरीमा दुध बेच्न जान्थ्यौँ। अनि बिहान उठ्यो, अनि उठिसकेपछि हजुरआमाले अनि मम्मी, कहिले मम्मीसँग बस्ने कहिले हजुरआमासँग बस्ने, किनकि मेरो हजुरआमा एक्लै हुनुहुन्थ्यो कि। अनि मेरो एउटा मात्रै मामा हुनुहुन्थ्यो, अनि मामा हुनुहुन्छ, सरी हुनुहुन्थ्यो भन्नुहुन्न कि हुनुहुन्छ होइन, एउटा मात्रै मामा हुनुहुन्छ। अनि मामा चाहिँ अब जब गर्नुहुन्थ्यो, कहिले कता कहिले कता हुनुहुन्थ्यो। अनि हजुरआमा एक्लै भएर चाहिँ मैले चाहिँ हजुरआमासँग बस्न जानु पर्थ्यो कि। अनि मेन इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भनेपछि लाइन बत्ती थिएन कि त्यति बेला चाहिँ, हाम्रो उतातिर बत्ती थिएन। अनि बत्ती नहुँदाखेरि चाहिँ टुक्की बालेर पढ्थ्यौँ कि त्यति बेला। त्यो पनि याद छ मलाई होइन। अनि टुक्की बालेर पढ्थ्यौँ। अनि हजुरआमा एक्लै एक्लै हुने बेला अनि हजुरआमाले चाहिँ मिठो मिठो खाना पकाएर दिनुहुन्थ्यो। मेरो मम्मीभन्दा मेरो हजुरआमाले चाहिँ खाना मिठो पकाउनुहुन्छ। अनि अहिले पनि जहिले पनि जाँदाखेरि चाहिँ म चाहिँ हजुरआमाकोमा बढी जान्छु, बढी बस्छु।
बढी बसिरहेको हुन्छ।
अन्त सिम्पलै भयो त्यस्तो। अब सिम्पल भन्नाले पनि घाँस दाउरा काट्ने अनि उ गर्ने। बिदाको बेलामा चाहिँ अरू त्यो होलिडेजहरू यस्तो भन्ने थाहा थिएन हामीलाई चाहिँ होइन। बिदा भएपछि नि मामा घरै जानुपर्छ भन्ने लाग्थ्यो। अनि त्यसपछि के अरे बिदा भयो नि घाँस काट्ने, सबभन्दा मेन चाहिँ त्यो बिदाको बेलामा चाहिँ हाम्रो चाहिँ खर काट्छन् के। त्यो दसैँ र तिहारको बिचमा बिदा हुन्छ नि त, स्कुल बिदा भइसकेपछि अनि घाँस त्यो खरलाई चाहिँ त्यो हिउँदको लागि, हिउँदमा चाहिँ हाम्रोमा एकदम हिउँ पर्छ कि। अनि हिउँ पर्नुभन्दा अगाडि चाहिँ त्यो सबै गाईको लागि भैँसीको लागि त्यो खर काटेर राख्छन्। अनि त्यो हिउँदमा चाहिँ युज गर्छन् कि त्यसलाई। अनि त्यही काम गर्दै
जे होस् काम गर्दै नै बित्यो। सो
त्यो बच्चा बेलादेखि नै हामीले चाहिँ बच्चा बेलादेखि नै कामै गऱ्यौँ त्यस्तो। स्कुल जाने अनि घर आएपछि काम गर्ने। ड्याडी इन्डिया काम गर्नुहुन्थ्यो अनि मम्मी एक्लै घरमा हुनुहुन्थ्यो। अनि त्यसो भयो, त्यो हुँदाखेरि चाहिँ मम्मीलाई नै हेल्प गर्नुपर्ने। अनि मामा घरबाट पनि मामा घर नजिकै भएर हाम्रो आफ्नो भन्दा पनि मामाको जमिन त्योहरू धेरै नै थियो। अनि उताबाट चाहिँ हामीले दाउराहरू घाँसहरू चाहिँ सबै अहिले पनि आगोमै खाना बनाउँछौँ। अनि त्यो गर्दाखेरि चाहिँ त्यहीँबाट लिएर आउँथ्यो कि सबै त्यो बोकेर, भारी बोकेर।
सो
ओके, मनोज दाई आएपछिको गौरी दी भयो यार म त। बोल मनोज बोल।
होइन, तिम्रो स्टोरी पनि सुन्छौँ हामी। अब उसको चाहिँ चाइल्डहुड कसरी बित्यो भन्ने कुरा हो होइन?
मेरो चाहिँ त्यसरी नै बित्यो, तर
किनभने अहिले यसरी हेर्दाखेरि चाहिँ अब पबी मिस पबी भनिसकेपछि चाहिँ होइन, ए अब त्यस्तो काम गर्छ या त हुन्छ घाँसै काट्न जान्छ भन्ने कुराहरू त त्यसरी त देखिँदैन नि त, लाग्दैन मलाई त।
जस्तो लाग्दैन, त्यो लाग्दैन।
किनभने मलाई पहिला
दरबारको सुटिङमा आउँदा एक डोको घाँस बोकेर आउँछ।
होइन, मैले पहिला उसको
तिम्रो लागि।
उत्सव दाइको लागि भन न।
ए
पछि टिकटकहरूमा हेरिसकेपछि चाहिँ के अरे अब पहिला पहिलाको भिडियोजहरू आइरहेको हुन्थ्यो नि त, अनि पछि त्यो हेर्दाखेरि चाहिँ ओ सो पबी चाहिँ यहाँबाट चाहिँ यहाँ पुगेको हो भन्ने कुराहरू चाहिँ त्यो ट्रान्सफर्मेसन चाहिँ देखिन्छ नि त।
हो।
अनि त्यो ट्रान्सफर्मेसन चाहिँ it's like एकदमै मिरेकल जस्तै नै हो, किनभने एउटा सानो ठाउँबाट सहरमा आएर यस्तो पपुलर भइरहेको छ, सबैजनाले
मिराकल जस्तै नै हो भन्दा हुन्छ।
अनि यस्तो यस्तो पनि हुन्छ कि हाम्रो ठाउँबाट चाहिँ काठमाडौँ आउन दिँदैनन् कि।
चिनिरहेको छ।
कस्तो भनेपछि म इन्डिया पनि ड्याडी इन्डियामा हुनुहुन्थ्यो र हाम्रो धेरै हाम्रोतिरको मान्छेहरू चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ काम गर्नलाई चाहिँ इन्डिया नै जान्छ कि।
हाम्रोबाट चाहिँ तर विदेश जाँदैन, विदेश भन्दा नि अब इन्डिया पनि त विदेशै हो, तर अब इन्डियामा चाहिँ हाम्रो भिजा सिजाहरू केही पनि लिनु पर्दैन, यतिकै बोर्डर क्रस गऱ्यो गयो हुन्छ नि त। अनि जस्तो अब अस्ट्रेलिया, अमेरिका जस्तो दुबईसम्म त्यहाँ पनि जाने सोच्दैन क्या हाम्रोतिरको मान्छेहरू। तर अहिले चाहिँ सोध्छ, अहिले चाहिँ अब काठमाडौँ आउने पढ्ने त्यस्तो छ।
म्याक्सिमम् इन्डिया नै जान्छ पश्चिम मान्छेहरू,
पहिला चाहिँ छोरी मान्छेलाई काठमाडौँ पठाउनु हुन्न, छोरी मान्छेलाई चाहिँ के भन्छ नि यहीँ पढाउनुपर्छ, यतै बिएससिए गराउनुपर्छ, त्यस्तो खालको लाइक छोरा मान्छेले मात्र कमाउनुपर्छ भन्ने छ कि अहिलेसम्म नि त्यस्तै छ। अहिले पनि मानसिकता अहिले पनि त्यस्तै छ कि जस्तो छोरी मान्छेले चाहिँ जस घरभन्दा बाहिर जानुहुन्न, मेन छोरी मान्छेले चाहिँ जति पढे पनि छोरी मान्छेले चाहिँ छोराकै अन्डरमा काम गर्नुपर्छ अनि त्यस्तो खालको थियो।
मानसिकता त्यो खालको छ भनौँ न।
अनि मेरो मम्मी नि भन्नुहुन्थ्यो कि अब मेरो मम्मी चाहिँ त्यो बच्चामै बिहे भयो, लाइक अब 18-19 वर्ष समथिङ कति वर्षमा बिहे भयो होइन। अनि त्यसपछि म जन्मिहालेँ अरे। अनि त नभएको मेरो मम्मी नि अब एजुकेटेडै हुनुहुन्छ होइन। अनि त्यसपछि त नभएको भए चाहिँ म केही जब सब गरिरहेको हुन्थेँ, त जन्मिहालिस् त्यही भएर मैले के गर्नै पाएन भन्नुहुन्छ कि। अनि मैले भने गर्नु होला किन जन्माएको त भन्ने म चाहिँ त्यस्तो के। तर
टुकी टुकी थियो नि त, त्यही भएर अरे होइन।
ल ल ल जोक आयो है फेरि।
अनि अब अहिले पनि हाम्रोतिरको मान्छेहरू चाहिँ अब काठमाडौँ आउनलाई चाहिँ धेरै सोचेर धेरै त्यो बुझेर मात्र पठाउँछन् कि। अब अहिले त अब
सो तिम्रो चाहिँ जर्नी चाहिँ काठमाडौँसम्म कसरी आइपुग्यो त?
मेरो जर्नी चाहिँ टिकटकले गर्दाखेरि हो। कस्तो थियो भने चाहिँ फेरि उसले धेरै गफ दिन्छ भन्छ होला, धेरै बोलियो भन्छ होला।
होइन म त सुनेरै बस्छु नि आज, पबीको साउन्ड सुन्न सकिने भएर रहेछ भनौँ। ओके,
मेरो चाहिँ कस्तो भयो कि एकदमै त्यो अब मलाई चाहिँ टिकटक बनाएर पैसा आउँछ भन्ने पनि थाहा थिएन होइन। एट फर्स्ट त म चाहिँ टिकटकबाट यसरी म एकदमै त्यो फेमस हुन्छु, भाइरल हुन्छु र मेरो भिडियोहरू मिलियन भ्युज जान्छ अनि मान्छेले मलाई चिन्छ भन्ने त्यो कुरा हामीले कहिले सोचेको नि हुँदैन। त्यो चाहिँ त्यो अचानक लाइफमा आउने कुराहरू हो जस्तो लाग्छ। हामी त्यो फेमस हुने, मान्छेले हामीलाई चिन्ने, अब त्यो सबैको आफ्नो आफ्नो पाटो हुन्छ होला। अनि म चाहिँ मेरो लाइफ चाहिँ त्यो सिम्पल नै थियो कि एकदमै धेरै सिम्पल नै थिएँ म चाहिँ। अनि घरमा काम गर्ने, यताउता पढ्ने बेलामा पढ्ने, न ठ्याक्कै लकडाउनको बेला लकडाउन पनि भयो। अनि केही त्यो लकडाउनको बेला चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ कि कामै नहुँदो रहेछ कि त्यो घरमा काम पनि त्यति नहुँदो रहेछ, अल्छी लाग्दो रहेछ कि। जस्तो अब लकडाउन नभएपछि त यताउता घुम्न पनि जान पाइँदो रहेछ, लकडाउन भएपछि कहीँ नै जान नपाइने। अनि म चाहिँ खासमा विदेश ट्राई गर्छु भनेर काठमाडौँ आएको हो। म चाहिँ के भन्छ नि, म यो इन्डस्ट्रीमा काम गर्छु अनि यो इन्डस्ट्रीमा काम गरेर म अगाडि बढ्छु होला त्यस्तो लागेर चाहिँ म काठमाडौँ आएको होइन। किनभने चाहिँ म अहिलेभन्दा म 10 क्लासमा पढ्दाखेरि मैले एउटा म्युजिक भिडियो गरेको थिएँ होइन। अनि त्यति बेला चाहिँ त्यो म्युजिक भिडियो हेर्दाखेरि चाहिँ आफूलाई लाज लाग्छ, किनकि त्यो एक्टिङ भन्ने के हो थाहा थिएन नि त। तर
हामीलाई चाहिँ अहिलेको हेर्दा पनि लाज लाग्छ।
अनि के 10 क्लासमा पढ्दाखेरि चाहिँ मैले एउटा म्युजिक भिडियो गरेको थिएँ। अनि त्यसपछि चाहिँ ए म त सक्दैन होला यो इन्डस्ट्रीमा, उनीहरूले मलाई पैसै दिएको थिएन त, अनि कसरी लाग्छ त, मलाई थाहा थिएन कि त्यो म्युजिक भिडियो गरेर पैसा आउँछ।
तिमीहरूले मलाई पैसा दिएको थिएन त म कसरी एक्टिङ गर्नु त नि? पैसा दिएको भए म एक्टिङ गर्नु त, पैसा दिएको छैन म एक्टिङ गर्दिनँ भनेर फर्स्ट म्युजिक भिडियोमा एक्टिङै गर्दैन अरे उसले।
त्यस्तो होइन,
एक्चुअली भन्दा पनि फ्युचर छैन भन्ने चाहिँ लाग्यो होला।
मलाई अब पैसा नदिएपछि त फ्युचर छैन जस्तो लाग्छ नि त यो इन्डस्ट्रीमा होइन।
अँ।
अब मैले भने सब यो, अनि मलाई चाहिँ तिनीहरूले के भन्यो भन्दाखेरिमा सुरु सुरुमा म्युजिक भिडियो गर्दाखेरि पैसा पाइँदैन भन्यो कि होइन। ए हो र, त्यसो भएपछि त किन गर्नु पर्यो भनेर भने मैले होइन। त्यसो भएपछि यो म्युजिक भिडियोहरू किन गर्नु पर्यो जस्तो लाग्यो मलाई। अनि पछि जब मैले सुनिल दाईको म्युजिक भिडियो गरेँ, म काठमाडौँ ठ्याक्कै म काठमाडौँ आउनेवाला नै थिएँ। अनि दाईले मलाई फोन गरेर भन्नुभयो यसरी यसरी नानी म्युजिक भिडियो छ गर्ने हो भनेर भन्यो। अनि त्यसपछि हो र दाई भने मैले पैसा सैसा त केही पनि भनेन, अब दिन्न होला जस्तो लाग्यो मलाई। अब म त नयाँ हो नि त, फेरि नयाँलाई नदिँदो रहेछ कि, म थाहा नै थिएन होइन, म त दिन्न होला जस्तो लाग्यो। अनि दाइले पैसा दियो कि, अनि मैले टुवा परेँ।
दाइ यो के को पैसा हो,
अनि त्यसपछि ए होइन, अनि त्यसपछि मलाई लाग्यो कि अब चाहिँ यो म्युजिक भिडियो गरेर पैसा आउँदो रहेछ।
कहिले फिर्ता गर्नुपर्छ?
त्यसपछि अरू अरू म्युजिक भिडियो पनि आयो कि, अनि आइसकेपछि त मैले पैसा कमाइहालेँ, अब मैले विदेश जानै परेन। अनि मेरो ड्याडीको भिजा लाग्यो, मेरो ड्याडी जानुभयो कि।
के
आइया।
होइन, घरमा कोही कमाउने मान्छे चाहिन्छ भने बाबुलाई विदेश पठाएको मान्छे रे हो।
त्यस्तो होइन, मेरो ड्याडी नि यङ हुनुहुन्छ ल।
होइन, तर यसो हेर्दाखेरि चाहिँ लाइक टिकटक स्टार्ट गर्यो, टिकटक स्टार्ट गरिसकेपछि चाहिँ मान्छेहरूले चिन्न थाल्यो, चिन्न थालिसकेपछि चाहिँ तिमी काठमाडौँ आएको हो कि कसैले बोलाइसकेपछि काठमाडौँ आएको कि होइन म टिकटक बनाइ नै रहेको थिएँ अनि त्यसपछि म काठमाडौँ
होइन, टिकटक त त्यतिकै बनाइ नै रहेको थिएँ। त्यो टिकटक मलाई टिकटकबाटै भने नि मलाई यस्तो फेमस हुन्छ, मान्छेले काम पाउँछ अनि के भन्छ नि त्यस्तो टिकटकबाट पैसा आउँछ भन्ने थियो। मलाई त्यो बारेमा पनि कुनै आइडिया पनि थिएन, किनकि मेरो कुनै फ्रेन्ड सर्कल नै थिएन क्या त्यस्तो के अरे अब त्यो मिडियामा अनि त्यस्तो सिकाउने अब कसैलाई पनि त्यो आइडिया भएको यहाँ यो गर्दाखेरि चाहिँ ल यस्तो हुन्छ ल भन्ने त्यो आफूलाई चाहिँ थाहा नहुँदो रहेछ कि।
मिडियामा त्यस्तो थिएन।
अनि मैले जति पनि कुराहरू गरेँ नि त्यो मैले आफूले बुझेर मात्र गरेको हो कि। मैले अहिलेसम्मको त्यो कामहरू जति पनि मैले लिएर हुन्छु नि त, ए मैले आफूले बुझेर यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ। कतिपय कामहरू चाहिँ नबुझेर नि गरेको छु होइन, अनि कतिपय चाहिँ आफूले बुझेर त्यो गरेँ। अनि काठमाडौँ आउँदाखेरि चाहिँ कस्तो थियो भने नि मैले अब त्यो टिकटक चाहिँ बनाइ नै रहेको थिएँ, त्यो त ठिकै छ, एउटा टिकटक भनेको चाहिँ लाइफ होइन जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। यो टिकटक सिकटक भन्ने कुराहरू चाहिँ अब त्यो घरको मान्छे पनि त्यही भन्छ नि त। हाम्रो मेरो फ्यामिलीको अब हाम्रोतिरको फ्यामिलीहरूको चाहिँ के हुन्छ भने चाहिँ मेरो चाहिँ सरकारी जागिरी हुनुपर्छ अनि केही न केही जब हुनुपर्छ, लाइक मन्थली पैसा आउनु पऱ्यो कि केही न केही जब हुनु पऱ्यो या केही न केही त्यो त्यस्तो हुनुपर्थ्यो जस्तो लाग्थ्यो। अब त्यो टिकटकबाट अनि यो उसबाट पैसा आउँछ जस्तो लाग्दैन थियो। मेन कमाउने भनेको पैसा हो। त्यही भएर त्यहाँबाट आउँदै आउँदै गर्दाखेरि म विदेश जाने कुरा सोचेर आएको थिएँ, तर यहाँ आएपछि म इन्डस्ट्रीमा काम गर्न थालेँ। त्यही हो मेरो जर्नी चाहिँ।
ए ओके, सो जर्नी चाहिँ त्यो
ओके, कोरस गेस्ट अब पालो।
यो ढिला आएको पनिसमेन्ट हो।
ओके, ल ल।
सो सुन्दर चाहिँ एज अ चाइल्ड कस्तो थियो त?
बच्चामा म ज्ञानी थिएँ।
बच्चै थिएँ रे।
होइन, त्यस्तो त बोल्दिनँ, त्यस्तो क्रिन्ज किन बोल्नु।
ए
म जस्ट ज्ञानी थिएँ अनि पढाइतिर बढी फोकस थिएँ। अनि जस कमेडियन बन्छुवाला बच्चा चाहिँ थिइनँ, जस चकचकेवाला हुन्छ नि, चोर फट्याइवाला, त्योवाला नेचरको चाहिँ थिइनँ म होइन। एकदमै घरभित्रै बसिराख्ने अनि पढ्ने अनि अनेक क्रियाकलापहरूमा भाग लिने त्योवाला नेचरको थिएँ म चाहिँ। ज्ञानी खालको, ज्ञानी, अहिले पनि ज्ञानी नै छु म,
एकदमै ज्ञानी खालको थियो।
अनुहार हेर्दा त लाग्दैन भनेर कि
अँ होइन, अलि यस्तो हेर्दाखेरि चाहिँ
अहिले पनि ज्ञानी छु। अनुहार हेर्दा त तिमी पनि मोडल जस्तो लाग्दैन नि त, स्वीकारेको छ नि त मान्छे।
अघि म त्यही सोध्छु कि घरिघरि चाहिँ
ओके,
सो बच्चाको यसो याद गर्नु पर्दाखेरि चाहिँ हुँदैन, अब ब्याक then त्यो चाइल्डहुड बेलामा चाहिँ के के चिज चाहिँ एकदमै अहिले चाहिँ एकदम मिस हुने चाहिँ के चिज छ?
त्यस्तो धेरै मिसै हुने त केही पनि छैन। के थियो यार, म फुच्चै थिएँ त्यो बेला त याद थिएन भने अहिले के याद हुनु।
ए त्यस्तो केही पनि याद छैन त्यसरी?
त्यस्तो यादगार मोमेन्टहरू त्यस्तो चाहिँ भएन होला सायद। जोस्, तर एकदम फोकस थिएँ, एकदमै फोकस थिएँ म त्यो बेला।
तिमी बच्चै भएर जस्तो लाग्यो।
सो एकदमै ज्ञानी पढन्ते बच्चा जो चाहिँ एकदमै दायाँ बायाँ चाहिँ गर्दैन थियो।
पढन्थे बच्चा। त्यो मिस भइरहेको भए अहिले पनि राम्रै पढिरहेको हुन्थ्यो होला, पढिएन धेरै। सानोमा पढेपछि ठुलोमा त के पढ्नु जस्तो लाग्यो।
सो काठमाडौँ आउने डिसिजन चाहिँ कहिले गर्यो त?
काठमाडौँ आउने डिसिजन चाहिँ म 12 पढ्दाखेरिमा मेरो घाँटीमा समस्या आएको थियो। अनि म बिरामी भइसके पछाडि चाहिँ पोखरा यताउता उपचारको लागि हिँड्यो। अनि कहीँ पनि निको नभइसकेपछि यसलाई काठमाडौँ नै लानुपर्छ भन्ने भए पछाडि चाहिँ काठमाडौँ छिर्या हो। अनि काठमाडौँ छिर्दै गर्दा त्योभन्दा पहिले म तनहुँमा रेडियोमा प्रोग्राम चलाउँथेँ। रेडियोमा प्रोग्राम चलाउँदा रेडियो अडियोमा पनि मैले मेल गरेको थिएँ प्रोग्रामको लिङ्क। अनि त्यो मेलको रिप्लाई आएको रहेछ मलाई मेसेन्जरमा। अनि त्यहाँ नम्बर आएपछि कल गरेँ। त्यस पछाडि चाहिँ काठमाडौँ बस्ने डिसिजन चाहिँ त्यसरी भयो।
ए सो तिमी चाहिँ खास गरी काठमाडौँ आएको चाहिँ तिम्रो तिम्रो ट्रिटमेन्टको लागि आयो।
उपचारको लागि आएको म खास चाहिँ, मेरो घाँटीको लागि।
सो ट्रिटमेन्टको गर्दा गर्दै चाहिँ you got a mail,
mail होइन, मेल मैले पठाएको थिएँ, त्यसको रिप्लाई आएको रहेछ पहिल्यै।
reply चाहिँ आयो। सो रेडियो अडियोमा पनि गर्यो तिमीले?
रेडियो अडियोमा जोइन भएँ। अनि धेरै समय त गरिनँ मैले त्यसमा। अनि 2 महिना गरिसकेपछि फेरि मेरो घाँटीको फेरि समस्या बल्झिसके पछाडि म रिटर्न भएँ।
घाँटीमा के भएको थियो?
मेरो घाँटीमा चाहिँ त्यो टन्सिलहरू बिग्रिएको कारणले चाहिँ मलाई, जस्तो म मिमिक्रीहरू पहिलादेखि नै गर्थेँ, अनि मैले टन्सिल बिग्रिँदा चाहिँ मिमिक्रीहरू बढी गरेको छु। अनि त्यो टाइममा चाहिँ गर्न नहुँदो रहेछ। त्यो टाइममा गरिसके पछाडि चाहिँ जस्तो एकदम कम बोल्नुपर्ने, बोल्नकै लागि ब्रेक लिनुपर्ने त्यो सिचुएसनहरू त्यो टाइममा आएको थियो। अनि त्यसले झन् झन् बढ्दै बढ्दै घाँटीमा मलाई बोल्नै नहुनेसम्म भइरहेको थियो। अनि थुक्निन पनि दुख्ने थियो क्या त्यो टाइममा। अनि त्यो रिकभरको लागि चाहिँ आउँदाखेरिमा रेडियो अडियोमा जोइन भएँ। फेरि बल्झेपछि रिटर्न भएँ, फेरि यता आएँ, त्यसरी त्यसरी जे होस्
सो तिम्रो घाँटीको के अरे प्रब्लम त अस्ति भर्खर पनि आइरहेको थियो नि होइन?
अस्ति आयो।
किनभने रिसेन्ट एपिसोडमा हाम्रो चिप्ले के अरे चिप्ले
उसमा एपिसोडमा
प्रकाश सुवेदीको गरेको घाँटी सुकेर
अँ
होइन, ऊ मेरो छोरा बनेको थियो, उसको घाँटी नै सुक्यो फेरि।
अँ
होइन, पबीको छोरा भएपछि त बोल्नु हुँदैन भनेर होला, घाँटी सुकिहाल्छ।
त्यही त, बिचरा कति समझदार कि जन्मिँदै यति ज्ञानी जन्मिसकेपछि त।
त्यहाँदेखि त म नि लिपसिङ
यो एउटा एकदमै एक्सेप्सनल केस चाहिँ होइन, एक्सेप्सनल केस।
यो बिर्सिने समस्या चाहिँ पोडकास्टमा नि हुँदो रहेछ।
सो एकदमै एक्सेप्सनल केस चाहिँ होइन, तिमीहरू दुईजनाको एक्टिङको दौरान त्यो एक्टको दौरान चाहिँ पबी यतापट्टि यतापट्टि थियो, बच्चा त्यहाँबाट जन्मिसक्यो कि त्यो कोअर्डिनेसन चाहिँ के थियो खास गरी?
ऊ यता होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ के थियो भने
मैले बुझ्दै नबुझे कि कताबाट जन्माउनु पर्छ भन्ने कि।
यस्तो छ, उसले आफैले रियल बच्चा नि टाउकोबाट निकाल्छ होइन, के थियो
होइन, तकिया यहाँ भएपछि त अफकोर्स तकिया टाउको त्यहाँ हुन्छ नि त होइन मान्छेको।
होइन, के थियो भने यसरी नै यता बस्ने भन्ने थियो, अनि ऐया ऐया भनेको दुईचोटिमा म निस्किने भन्ने थियो। उसले दुईचोटि ऐया त भनिसक्यो, म निस्केँ, ऊ यता बल्ल फर्किँदै रहेछ, अनि त्यो भएको थियो।
मैले निस्किनु
अनि होइन, त्यो घाँटी सुकेको चाहिँ जस्तो मिमिक्रीले भन्दा पनि त्यो बेलामा चाहिँ मैले स्टुडियोहरू बनाइरहेको थिएँ, अनि सबै वालमा पेन्टहरू गरेको भएर त्यो मलाई चाहिँ घाँटीमा त्यो पेन्टको उस गएको थियो होला।
सो नयाँ स्टुडियोको लागि कङ्ग्रेचुलेसन्स।
Thank you.
So आफ्नै घरतिर कोठातिर नै
अब के के चाहिँ यहाँबाट उठाउने भन्छ,
आफ्नै कोठातिर बनाउनु भयो अरे भन्ने सुनेको थिएँ मैले।
कोठा नजिकै नजिकै छ,
ए नजिकै। सो अस्ति नै भनेको बेलामा चाहिँ के अरे रुमकै उसमा नै बनाउँछु भनेर भनिरहेको थियो नि त तिमीले।
घरबेटीले निकाल्थ्यो नि त।
ए सो जो स्टुडियो तिमीले क्रिएट गरिसक्यो,
ओके, होइन होइन, तर स्टुडियो बन्दैछ, लगभग सकिन लाग्यो, अब सकिन लाग्यो।
सकिन लाग्यो। सो कङ्ग्रेचुलेसन्स। दुइटा Episode त मैले देखिसकेको थिएँ जस्तो लागेको थियो।
Thank you. ओहो, त्यो चाहिँ डमी जस्तो भयो त। तर सामान कति धेरै खर्च हुँदो रहेछ कि, सानो सानो यता नि गएको छ, यता नि गएको छ।
ए हो,
अहिलेसम्म मेरो लगानी रिकभर भएको छैन भनेको हो रहेछ भन्ने लागेको छ, थाहा पाउँदैछु बल्ल।
थाहा पायो अब। ओके, सो अब
अस्ति त यस्तो निन्द्रै नलाग्यो नि मलाई, एकै दिन 50,000 खर्च भइसक्यो, एकै दिन तत्काल एक ठाउँमा खर्च भयो त्यति, अब अर्को ठाउँमा अर्को छ, ल ल ल गइरहेछ है पैसा, तनाव चाहिँ बढ्दै जाँदो रहेछ।
सबै कुराहरू यो कुराहरू झन् कति महँगो हुन्छ नि।
त्यो यस्तो हेर्दाखेरि केही पनि छैन जस्तो लाग्छ होइन, तर त्यही चिजहरूमा चाहिँ कति धेरै पैसाहरू खर्च होइन।
अँ, एउटा सामान हाल्यो अनि त्यो रिग्रेटै भयो कि यो त फोकट खर्च भयो यार, यो त जस्तो देख्दा केही देखिएन कि, अब त्यसले पनि उपलब्धि केही छैन, त्यो निकालेर फाल्नु लायक भयो कि, अब त के गर्नु अनि।
हो, अब जस्तै हामीले यो पर्दा राख्दाखेरि पनि पर्दा त हो, कति नै लाग्छ ल भन्ने कुराहरू थियो होइन।
त्यस्तै भएको यो त महँगो पर्छ,
अनि त्यो त्यस्तै त्यस्तै कुराहरू
तर यो खासै काम आएको छैन भने मलाई दिँदा नि हुन्छ।
होइन, हामीलाई काम आइरहेको छ।
ओके,
ए यस्तै यस्तै चिजहरू घरबाट मागी मागी लिएर आएको चिजहरू म फेरि यताबाट दिन्छु जस्तो लाग्यो होइन भने।
ए पनि घरबाट ल्यायो तपाईँ पनि हुनसक्छ।
सो होइन, मैले पहिलाको
दिदीको घर नजिकै हो, जे ल्याए नि भयो नि, घरबाट के छ र।
पहिला त के स्टार्टिङमा त घरबाट प्लिज आमा प्लिज डाडु देऊ न, पन्यौ देऊ न भनेर पनि लिएर आउनु पर्थ्यो।
है,
किनभने अब यहीँ अब खाजा किनेर खायो भने अब एक महिनामा 20,000 25,000 रुपियाँ त यतिकै खर्च हुने कि होइन।
मैले त छोडिदिएँ खाजा खाने छोडिदिएँ, तर होइन, तर खर्च कन्ट्रोल गर्ने बानी चाहिँ बस्दो रहेछ फेरि, त्यो कुराहरूले सम्झिन्छ नि त झलझली, भाडा यति, यसमा खर्च यति, क्यामराम्यानको यति, यता हो ल ल ल भन्ने जस्तो चाहिँ हुँदो रहेछ।
तर हुन्छ के, त्यो चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
खर्च कन्ट्रोल गरियो,
म नि अलिक अलिक कम खर्च गर्छु जस्तो लाग्छ। त्यही
कमाइ पनि कम भयो उसको त।
अब तिमीहरू जस्तो स्टुडियो सिस्टुडियो भएको म धनी छैन नि त।
होइन, पहिला 5-6 लाख कमाउँथ्यो महिनामा, अहिले 4 लाख कम भयो नि त।
हो,
हाम्रो अहिले पनि 2 लाख कमाइ हुँदैन हाम्रो उयो।
अत्तिकै यिनीहरूले धेरै भनिदिएको लुट्न आउँछ मलाई कि ल।
तर पबीले त एकदम धेरै नै पैसा कमाउँछ भनेर सुनेको थिएँ मैले। अनि एकदमै ब्रान्डेड ब्रान्डेड सामानहरू लगाउँछ अरे, उसको के अरे एकदमै जीवनको सबैभन्दा ब्रान्डेड चस्माको बारेमा पनि सुनेको थिएँ मैले।
उसले सपिङ गर्ने भनेको दरबार मार्ग हुँदै रत्नपार्क पुग्यो।
रुन्छु म। रत्न पार्कमा पनि सपिङ गर्छन् र?
रत्न पार्कमा पनि छ।
ओके, यस्तो छ भने पहिला थियो, अहिले
I mean
मलाई थाहा छैन।
त छैन होला,
पहिला चाहिँ थियो त्यो सानो सानो
त्यो पसलहरू त छैन त्यहाँ,
अहिले त छैन, अहिले छैन होला, अहिले त छैन होला।
पसलहरू।
छैन पसलहरू त। म आउँदाखेरि छैन नि त, तिमी आउँदाखेरि थियो, तिमीले किन्यो।
तिमी आउँदा बालेन आइसक्नु भएको थियो होला नि त।
म आउँदाखेरि बालेन आइसक्नु भयो, अनि उहाँले चाहिँ त्यस्तो कुराहरू राख्न दिनु भएन। उहाँले चाहिँ सबैले ब्रान्डेड किन्नु भन्नुभएको खासमा। ल
सो फर्स्ट टाइम के अरे विदेश जाँदाखेरि होइन, फर्स्ट टाइम अब किनभने काठमाडौँ आइसक्यो, इन्डिया पनि
इन्डिया बाहेक
तर म एउटा कुरा भन्छु नि होइन, म फर्स्ट टाइम इन्डिया जाँदाखेरि होइन, के अरे मैले एउटा सेमिनार, मैले एउटा त्योभन्दा पहिला चाहिँ म स्कुल पढ्दाखेरि चाहिँ मैले एउटा सेमिनार अटेन्ड गरेको थिएँ होइन।
गइसक्यो।
लाइक यसो गफ दिन्छ नि त सेमिनारहरूमा, लाइक क्या हावा गफ दिन्छन् कि आलु जस्तो मान्छेहरू यस्तो गफ दिन्छन् कि होइन, तिनीहरू नै अब केटीहरूलाई नराम्रो रूपले हेरिरहेको हुन्छ होइन, तिनीहरू नै केटीहरूलाई त्यो अनेक थरी मेसेज गरिरहेको हुन्छ, लाइक आफ्नै आफूसँगै काम गर्ने केटीहरूलाई हेरेसमेन्ट गरिरहेको हुन्छ कतिपय कुराहरू होइन।
आलु जस्तो मान्छे।
तर सबै त नहोला, कोही कोही मान्छेहरू होइन। म इन्डिया जानुभन्दा म त्यति बेला लाइक सानै थिएँ, अनि एउटा सेमिनार जोइन गरेको थिएँ, अनि तिनीहरूले एउटा केएफसीको बारेमा भने, केएफसीको बारेमा थियो कि होइन। अब मलाई चाहिँ केएफसी भनेको त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्ने थाहा थिएन कि, कसम म त्यति गरिब हो कि खासमा।
त्यति के हुन्छ अरे?
त्यो केएफसीको जस्तो अब त्यो त्यसमा पनि बर्गर पनि हुन्छ, चिकन पनि हुन्छ, अनि त्यसपछि क्रन्ची चिकन हुन्छ, अनि त्यो लेग
ला हो र,
ए।
पिसहरू हुन्छ।
म अझै गरिब छु क्या।
चुप लागेन तिमी यार एकछिन, लाइक अब त्यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन होइन।
ओके,
अनि म दिल्ली गएँ, अनि दिल्ली गइसकेपछि मेरो साथी र म थिएँ, मेरो बेस्ट फ्रेन्ड त्यहीँ थियो अहिले पनि होइन, ऊ र म थिएँ। अनि केएफसी खाम, ऊ पपुलर हुन बाँकी छ।
ऊ अझै पपुलर हुन बाँकी छ।
अनि त्यसपछि ऊ त्यहीँ जब गर्छ होइन। अनि त्यसपछि मसँग त्यति धेरै पैसा थिएन, आइसी पैसा थिएन, उसँग चाहिँ पैसा थियो होइन। अनि केएफसी खाने हो भनेर भन्यो। अनि त्यहाँनिर त्यो इङ्ग्लिस बोल्छ कि, आफूलाई इङ्ग्लिस बोल्नै आउँदैन, आफूलाई हिन्दी पनि बोल्न आउँदैन होइन राम्रोसँग, कसरी इङ्ग्लिस बोल्नु होइन। लास्टमा त त्यो मान्छे नेपाली नै रहेछ कि फेरि। ए भगवान्। अनि मेरो साथीले केएफसी दिनु न, केएफसी दिनु न भन्छ होइन। उसलाई पनि थाहा छैन, ऊ पनि लद्दाखमा बस्थ्यो अनि ऊ पनि नयाँ नयाँ दिल्ली गएको होइन। अनि केएफसी दिनु न केएफसी, मैले नि केएफसी दिनु नि त दिदी।
केएफसी खाँदा रहेछन्, के हो यो, खाम न भन।
के त्यो एउटा सेमिनारमा सुनेको शब्द के त्यो दिमागमा। अनि मेरो साथीले नि क्या उसलाई खान मन रहेछ, अनि त्यो थाहा नै थिएन के हो भनेर। अनि हामीसँग मोबाइल पनि, त्यो मोबाइल त थियो तर मोबाइलमा सिम थिएन क्या, इन्डियन सिम।
खोपडी त छ दिमाग छैन भनेर जस्तो भयो।
अनि त्यो सिम पनि थिएन होइन। अनि दिदीले जुन जोसँग जो दिदी थियो हामीहरूसँग, जसले चाहिँ यताउता लगिदिने होइन, त्यो दिदी चाहिँ उसको पार्लर थियो, ऊ पार्लरमा गइसक्यो। हामीहरूलाई चाहिँ त्यो मलमा छोडिदियो, तिमीहरू घुम्दै गर या यताउता भने कहाँ घुम्नु त्यहाँ अब होइन। अब केएफसी खाने भनेर त्यहाँ गइयो, केएफसी केएफसी भनिन्छ, what do you like के के भन्छ होइन, त्यो त्यो त के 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 भन्छ होइन।
What do you like to eat?
ए भगवान् यो के भन्दैछ हुन्छ नि, त्यो नबुझ्ने बेला चाहिँ केही पनि नबुझिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझेको कि मैले। अनि
नबुझ्ने बेला
टिस्यु देऊ न उसलाई।
मलाई टिचर
यो त यो राम्रो छ है होइन, नबुझ्ने बेला केही पनि नबुझिँदो रहेछ भन्ने चाहिँ त्यो बेला बुझेको वर्ड प्ले।
ओके ओके
अघि त्यसै भनेन नि मैले मनोज गजुरेल भनेर। अब एउटा राइमिङ
के हो राइमिङ भने? ए राइमिङै मिलेन अरे। यार कस्तो रुन मन पनि लाग्यो होइन, यो आफै हाँसो, मेरो आँखा चाहिँ एकदमै उ छ के, सेन्सिटिभ छ अरे के, म मान्छे नै सेन्सिटिभ छु होइन। अनि त्यसपछि त्यो ल्याउन के त्यो यहाँ अनि त्यो कहानी भन्छु ल म पुरै।
नदिउँ न, पोडकास्टमा त रोएकै राम्रो हो नि।
ल।
अनि
आज चाहिँ म मात्रै बोल्छु भनेर आएर भन्छ।
होइन कि त्यो चाहिँ मलाई क्या भन्न मन लागेको कुरा हो क्या, त्यो चाहिँ म
ल ल ल
तिमी
एभ्री सुन
म हुन्छ, म क्यामेरा
एकछिन के अरे उसलाई डिस्टर्ब नगर त।
डिस्टर्ब नगर्न, म सुन्नु, तिमी चुप लाग न यार एकछिन।
खिचौँ एकछिन।
म चाहिँ होइन म चाहिँ त्यो कुरा किन भन्न खोजेको भनेपछि म एभ्री टाइम अहिले म केएफसीमा जाँदाखेरि त्यो कुराहरू रिमेम्बर हुन्छ कि ओ my God, यो के अहिले चाहिँ म केएफसीमा जाने बित्तिकै मलाई यो यो दिनु भन्छु नि त।
ल ल ल
अनि त्यो फर्स्ट टाइम थियो, मेरो साथीको पनि फर्स्ट टाइम थियो, ऊ र म अनि त्यो अनि गएँ होइन। अनि त्यसले के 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 दियो, यत्रो बक्साभरि दियो होइन, त्यो चिकनहरू यति धेरै पिसहरू दियो कि होइन, यति ठुलो बक्सा हुन्छ नि त्यत्रो दियो। अनि पैसा कति भन्यो थाहा छ? 1800 आइसी।
1800 आइसी।
ओके, अनि म त सक्ड भएँ, यति महँगो खाना त मैले जिन्दगीमा खाँदैन।
कति हो हाम्रोतिर त 10 रुपियाँमा समोसा आउँछ त।
त्यही त भने हाम्रोतिर त अब 10 रुपियाँमा 5 रुपियाँमा समोसा आउँथ्यो होइन, अहिले पनि आउँछ, त्यो 5 रुपियाँमा त आउँदैन, अहिले चाहिँ त्यसको भाउ बढेर 25 रुपियाँ भएको छ होइन। अनि त्यो यत्रो महँगो, अनि खाएँ खाएँ खाएँ, मेरो त्यो पार्क जस्तो थियो कि त्यो उसको ठ्याक्कै मेट्रो स्टेसन थियो, मेट्रो स्टेसनको बाहिर त्यो मल थियो।
क्या ध्यान दिएर सुने क्या उता हेर्नु।
अनि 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 त्यसको बाहिर चाहिँ पार्क थियो होइन। अनि पार्कमा बसेर खाएँ खाएँ खाएँ, अनि घर अनि पछि त्यो बेलुका अलि पछि त्यो दिदी लिन आयो, अनि खान सकेन, त्यो दिदीलाई पनि दिएँ, त्यो दिदीले नि खायो होइन। अनि घर गए त दुईजना डाइरिया भइदिइरहेको।
त्यत्रो 1800 आइसीको केएफसी खाइसकेपछि डाइरिया हुँदैन त?
ओके, डाइरिया भएर त्यो पछि हामीले 2 वर्षसम्म केएफसी खाएन। 2 वर्षसम्म केएफसी। अहिले पनि अस्ति मेरो साथी नेपाल आएको थियो होइन, अनि उसले भने केएफसी खाने हो भनेर भनेर, अनि त्यही कुराहरू याद आउँछ कि हामीहरूलाई चाहिँ डाइरिया भन्ने हुन्छ कि त्यति बेला। त्यस्तो कहानी थियो पहिला चाहिँ होइन।
सो तिम्रो त्यस्तो के कहानीहरू छ?
म केएफसी अझै छिरेको छैन। Just okay.
गफ नदेऊ।
तिम्रो साथीहरूले लग्यो होला नि तिमीलाई।
आफै त गएको छैन, थाहा छ दिदीलाई।
तिम्रो साथीहरूले त लग्यो होला नि। तिम्रो कस्तो के अरे हाई के अरे
केएफसी त गएको छ होला
हाई प्रोफाइलको
हाई स्ट्यान्डर्ड हाई फाई के अरे साथीहरू थियो।
साथीहरू। होइन, सङ्गत त राम्रै होस् भनेर नि,
ए
मान्छे पनि नराम्रो हो अरे के
सङ्गत त राम्रै गरौँ न। त्यस्तो धेरै छैन मेरो त्यस्तो इन्सिडेन्टहरू, त्यस्तो धेरै छैन।
अब यसरी के अरे
मैले त यादै गरेर बस्दिनँ, यस्तो कुराहरू आउँछ जान्छ जस्तो लाग्छ होइन।
होइन। तर यो चाहिँ म कहिले बिर्सिन सक्दैन कि लाइफमा।
किनभने
त्यत्रो 1800
उसले बिर्सिने भनेको जोक मात्रै हो।
धेरै बिर्सिने बिर्सिने नभन तिमीहरू पनि बिर्सिन्छ, तर तिमीहरू चाहिँ तिमीहरूलाई चाहिँ कभर गर्न आउँछ, किनकि तिमीहरू चाहिँ वर्षौँदेखि कमेडी गरिरहेको हो।
अब सिरियसली एन्सर दिन थाल्यो फेरि अब यसमा चाहिँ फेरि
तिमीहरू चाहिँ वर्षौँदेखि कमेडी गरिरहेको हो। हामी भनेको नयाँ नयाँ हो होइन, न्यू कमर्सियल भन्छन् के भन्छन्, हामी चाहिँ त्यो हो होइन। तिमी भनेको चाहिँ अब 18-20 वर्षदेखि होइन त्यो त्यही कमेडी नै त्यो कुरा घोकेर आएको मान्छेहरू हो। अब
यसमा त यो मान्छेले सिरियस एन्सर दियो, यो त काटिदिनु।
हामी चाहिँ घोक्ने बानी नभएको मान्छेहरू हो, तर पनि तिमीहरूलाई कभर गर्न आउँछ, हामीहरूलाई कभर गर्न आउँदैन। हामी बिर्स्यो भने हो कि बिर्स्यो गर्छौँ होइन, तिमीहरू चाहिँ
हामीलाई के दोष त, किन ल्याएको थियौ त?
होइन ठिकै छ नि त, हामीले कम पैसा नि दिएको छ नि त।
पैसा अनुसारको बिर्सिने रहेछ यहाँ, थाहा भयो हामी।
आया।
मेरो एकचोटि केएफसी जस्तै चाहिँ मेरो चाहिँ कफीमा चाहिँ भएको थियो एकचोटि। जस्तो अमेरिकानो के खाने भने मैले कफी भने, अमेरिकन होइन कफी सुरुमा यो सुरु सुरुमा अब
सुरु सुरुमा हुँदो रहेछ कि यो कुराहरू, किनकि हाम्रोतिर त चिया ओन्ली चिया हो नि त। चिया पनि दुधवाला चिया खाने कि त्यो फिक्का चिया खाने? फिक्का चिया भनेको कालो चिया भयो होइन।
सिङ्गल सर्ट खाने, कहाँले एक सर्टमा कफी खाएर सक्छु सुरु सुरुमा।
अनि अब त्यस्तो त्यस्तो थियो नि त। अनि के त दुध खाने, गाईको दुध खाने कि भैँसीको दुध खाने भन्ने हुन्छ नि त।
यहाँ चाहिँ के को खाँदो रहेछन्?
यहाँ चाहिँ बल्लको दुध खान्छन् भाइ।
के को
कसको?
के भन्छ त्यो भने कि त्यो नेपालीमा डेरी होइन कि त्यो बल्ल भनेको गोरुको दुध खान्छन्।
के को भने बुझेन। डेरीको भनौँ न ल, सक्यो खान्छ
ए हो, गोरुको दुध खान्छ?
उसले खान्छ भने कि गोरुको दुधै हुँदैन कि उसले खान्छ भने।
ए अँ त्यही त नि, मैले गोरुको दुध होइन ल गोरुले पनि दुध दिन्छ भनिरहेको थिएँ
होइन?
हाम्रोतिर
उसले
एकछिन त म।
दिन्छ त।
धन्न सुरुमै भनेको थियो मलाई नेपाली बोल्न आउँदैन।
सो मेरो चाहिँ यस्तो खालको इन्सिडेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि पहिला पहिला चाहिँ बच्चा बेलामा मम ड्याडीहरूले चाहिँ अब त्यति धेरै बाहिर, म चाहिँ सहरमा
अब तपाईँ त सहरमै जन्मेर हुर्के हो नि त।
उहाँलाई गाउँको थाहा छैन नि।
होइन, सहरमा जन्मेको भए पनि म चाहिँ कस्तो भन्दा नि एकदमै कुवाको भ्यागुता भएँ कि, लाइक त्यति धेरै एक्सप्लोर गर्न पाएको छैन कि मैले पनि। बरु के अरे अलिकति बाहिर
तर काठमाडौँको मान्छेलाई झन् ठाउँ नै थाहा नहुँदो रहेछ भने।
थाहा नहुँदो रहेछ क्या मैले
32 पुतली आइज भन्नुपर्छ काठमाडौँ साथीलाई, कहाँ हो 32 पुतली भनिदिन्छ भने।
त्यस्तो पनि हुन्छ नि। स्पेसली चाहिँ अब खै अब आफू नेवार फ्यामिलीमा भएको भएर होला, त्यसको बेला त्यसको अब त्यति बेलाको मात्रै कुराहरू मलाई याद छ होइन, द्याट अब घरबाट धेरै बाहिर जान नदिने, साथीहरूसँग पनि धेरै घुम्न जान नदिने होइन। अनि पछि अब घुम्ने भनेको साथीहरूसँग बाहिर खान गएको, अब मम्मी ड्याडीहरूले त अब लगिराख्नुहुन्थ्यो, अब तर उहाँहरूको पर्सपेक्टिभबाट उहाँहरूलाई जुन चाहिँ ठाउँमा के अरे लानु मन लाग्छ त्यहाँ लाने हो नि त होइन। सो सिजलर खाने बेलामा त्यस्तो त्यो सिजलरको नाम चाहिँ थाहा थिएन।
बच्चामै सिजलर थाहा थियो तपाईँलाई?
सो के भन्छ त्यो छ्या गरेर आउँथ्यो नि त होइन।
तर तातै आउँछ यसमा।
अनि त्यसपछि ड्याडीले चाहिँ अब त्यो खाना लिएर जान्थ्यो, साइडमा नै एउटा थियो कि एउटा रेस्टुरेन्ट थियो हाम्रो घरको अलिकति उतापट्टि नै रेस्टुरेन्ट थियो, त्यहाँ लग्थ्यो। अनि त्यसपछि त्यो सिजलर खुवाएको थियो कि एकचोटि, अनि पछि छ्या आउँथ्यो नि त होइन। अनि पछि नेक्स्ट टाइम के खान जाने, छ्या खान जाने भन्थेँ क्या मैले क्या। अब we don't know like हुँदैन के हो त्यसको नाम थाहा छैन, तर छ्या खान जाने भन्थ्यो कि।
ठिक ठिक ठिक। हामी त सुन्तली मिठाई खाएर हुर्क्या हो,
अनि त्यसपछि एकचोटि चाहिँ मेरो साथीहरूसँग 12 पछि होला, 12 पछि रेस्टुरेन्ट गयो होइन, अब चाइनिज खाना जाने भनेर भन्यो होइन। अब कहिले पनि खाएको छैन होइन, कहिले पनि खाएको छैन चाइनिज होइन।
चाइनै जाने हो जस्तो लाग्यो।
अनि त्यहाँ चाहिँ चपस्टिकले खाँदो रहेछ नि त होइन। सो आफूलाई चपस्टिक खान नआएर
त्यो त अझै आउँदैन यार मलाई, त्यो त
मलाई त अझै नै आउँदैन।
अब पहिला त्यस्तो धेरै कन्फिडेन्स नै नआयो कि ल मलाई चपस्टिक चलाउनु आउँदैन त, ल ठिकै छ म काँटाले खान्छु भन्यो। अहिले भएको भए पो काँटाले खाइसक्दैन त, तर त्यति बेला चाहिँ अब चपस्टिक खाइरहेछ, सबैजनाले चपस्टिकले खाइरहेछ, आफूलाई खान मन लागिरहेछ तर चलाउन आइरहेको छैन, चलाउन आउँदैन भनेर थाहा छ नि त मलाई।
त्यो आउँथेन। अहिले त कन्फिडेन्स यसो गरेको छ, आउँदैन।
अनि त्यसपछि के खान्छस् खान खा भन्दा होइन मैले भर्खरै भात खाएर आएको म नखाने भनेको
त्यो चाहिँ भाँडा माझ्दाको अल्छीले बनायो होला कि त्यो चपस्टिक चाहिँ।
होइन। त्यो चाहिँ खै के थाहा छैन किन बनाएको त्यो चाहिँ।
भनौँ न एउटा लजिक जे भन्दा नि भयो नि,
तर अहिले पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन, त्यो 5 स्टार त्यस्तोहरूमा केही इभेन्टहरू भयो गयो भने चाहिँ अब त्यो कुनै कुनै धेरै हाइफाई देखाउने मान्छे हुन्छ नि त त्यहाँ त होइन।
खानेकुरा नजान्ने चाहिँ
होइन खानेकुरा नजान्ने होइन कि हामी चाहिँ जान्दैनौँ कि, अब जान्दैनौँ भन्नाले पनि अब हाम्रो हेबिट चाहिँ कस्तो हुन्छ भनेपछि अब त्यस्तो त्यो काटेर, अब त्यस रोटीलाई पनि काटेर खाने हेबिट त छैन नि त, हामीले त हातले खानुपर्छ भन्ने हुन्छ नि त।
ए त त्यस्तो ठाउँमा पनि गएको छस्, रोटीलाई के कैँचीले
अघि
काटेर
काट्ने?
रोटी त्यो हुन्छ नि, त्यो एउटा केले काट्नेवाला हुन्छ नि त्यो, त्यसले त्यो चाकु जस्तो हुन्छ नि त, त्यसको नाम त के मलाई थाहा छैन होइन।
अँ अँ
अनि
जेसुकै होस्,
अँ मैले खाएको छैन।
त्यो जेसुकै होस् होइन, त्यो मैले त्यस्तो मान्छे देखाएको छु कि भने त्यो मलाई यस्तो लाज लाग्यो, म आफू हातले खान्थेँ।
त्यो त सेल्फी खिचेर राख्नुपर्छ नि त्यस्तो मान्छे।
त्यस्तो मान्छे पनि देखाएको छु क्या भन्दा रोटी नै उसले काटेर खाने कि। मैले भने यतिसम्म नै हाइफाई मान्छे हुँदो रहेछ, म त गरिब रहेछु जस्तो फिल भयो कि। म त लास्टै
मलाई त चम्चाले खाने मान्छेहरू पनि एकदमै हाइफाई नै लाग्छ क्या मलाई त के।
अँ के आफूले क्या
अब कोही कुनै पनि ठाउँमा म त बच्चादेखि के भन्छ हातले नै खाएको छैन, मैले चाहिँ चम्चा म त चम्चा नै युज गर्छु भनेर भन्ने मान्छेहरू हुन्छ नि, उनीहरू नै एकदमै धेरै नै हाइफाई लाग्छ
के चाहिँ भात? भात चाहिँ
अँ के हो साँच्चै, एकैछिनमा कसरी बिर्सिन सक्छ।
मलाई।
अनि एउटा कहानी भन्नुहुन्थ्यो कि मेरो मम्मीले, 2 महिना इन्डिया बस्न गएको अरे होइन, ये क्या है ड्याडी, ये क्या है पापा भने जस्तो गर्यो, हिन्दी हिन्दी बोल्दै आउँछ भन्ने खालको छ अरे होइन।
हिन्दी बोल्दै आउने भने जस्तो त्यो त हुन्छ, अझै नै हुन्छ होला त संस्कृत म्याक्सिमम् हुन्छ त्यस्तो।
त्यो त्यस्तै हाम्रोतिरको मान्छेहरू चाहिँ के गर्छन् भनेपछि अब धेरै चाहिँ होइन, अब सबैको नाक लाग्न सक्छ होइन, जेसुकै लागेको छैन फेरि चुप लाग न।
के हो यो भने चाहिँ होइन, यो बुझ्नुभयो तपाईँले नाक लाग्न सक्छ भन्ने चाहिँ?
नाकमा के अरे कुरा चाहिँ रिस उठ्न सक्छ। ओके
ए ओके, त्यही त, त्यो त थाहा छैन नि त हामीलाई त्यो कुरा।
ए नाक लाग्न सक्छ ए
ठिक छ नि त, त्यो अरूलाई बुझ्ने गरी भन्यो भने त तिमीहरू नबुझ नि त के।
होइन, हामीलाई बुझाउ न,
अँ
नाक जस्तो यस्तो हो क्या, नाक लाग्छ भनेको चाहिँ के हो भनेपछि के अरे रिस उठ्छ,
जे कुरा हामीलाई थाहा छैन। रिसाउँछौ।
त्यही रिस अब त बुझ्यो, बुझ्यो।
रिसाउँछ। अनि के अरे हाम्रोतिरको मान्छेहरू पनि काठमाडौँ आउने बित्तिकै अनि घर गएर नेपाली बोल्छन् के, किनकि हाम्रो त नेपाली बोल्दैनन् नि त, आफ्नै भाषा आया हुन् खाया हुन् यसरी बोल्छन् नि त हाम्रो त होइन। अनि यहाँबाट नेपाली गएर नेपाली बोल्छन्, ओ के भनेको तिमीले, खै यार मलाई त थाहा नै छैन गर्छन् कि होइन। मलाई त तिनीहरूको त्यो बोली सुनेर अचम्म लाग्छ। बच्चादेखि चाहिँ त्यो सँगै स्कुल पढेको होइन, सँगै त्यो घुम्न गएको, सँगै त्यो खेलेको, त्यो एकखुट्टी यस्तो यस्तो खेल्नेवाला हुन्छ नि, सबै खेल्ने त्यो गर्ने, अनि त्यो यस्तो डोरी खेल्ने त्यो खेल्ने साथीहरू चाहिँ होइन, अनि यसो ढुङ्गा फाल्ने खेल के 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 खेल खेलिन्थ्यो नि त होइन। अनि एकैछिनमा त्यो बिदाको बेलामा अब कसैको अब सबैको त काठमाडौँ बस्ने हुँदैन, कसैको दाइ बस्ने हुन्छ, कसैको अब त्यो मान्छेहरू बस्ने हुन्छ नि त, उनीहरू आउँथे कि त्यो म स्कुल पढ्दाखेरि। अनि उनीहरू त्यहाँ गएर नेपाली बोल्थे कि, अनि म चाहिँ अचम्म पर्थेँ, मान्छे जाने बित्तिकै भाषा नै बिर्सिँदो रहेछ, कस्तो खालको ठाउँ रहेछ भन्ने हुन्थ्यो कि। अब म अब यत्रो बसिसकेँ, म आफ्नो भाषा बिर्सिँदै बिर्सिँदैन, यो कस्तो म चाहिँ कस्तो खालको जस्तो लाग्छ कि अहिले।
काठमाडौँ
तर कुनै कुनै मान्छे चाहिँ लास्टै हाइफाई देखाउँछन् जस्तो लाग्छ मलाई, जस्तै हस्
जे हो त्यही भएर बाँच्नुहोस् भन्न खोजेको हो।
सो जति भनौँ न लाइफमा अगाडि बढे पनि आफ्नो रुट्स चाहिँ बिर्सिनु हुँदैन भनेर भन्छ नि त है।
बिर्सिनुहुन्न। मलाई चाहिँ के लाग्छ, म त अझै गाउँमा गएर नि म त बस्न सक्छु जस्तो लाग्छ कि मजाले। अनि कुनै कुनै मान्छेले चाहिँ अस्ति मेरो झगडा नै भयो मेरो साथीसँग, के अरे मलाई चाहिँ के लाग्छ, मेरो साथीले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ के लाग्छ आफूले के अरे आफू म अहिले जुन ठाउँमा छौँ नि यो ठाउँबाट तल नजाऊँ भनेर चाहिँ म चाहिँ मेन्टेन गर्नलाई मात्र काम गर्छु भन्यो होइन। मैले भने मलाई त के मेन्टेनै गर्नु छैन,
जे होता है चलता है भनेर
जो होता है चल्ता है भन्ने खालको छ नि त। मेरो चाहिँ के छ भनेपछि लाइक अब मलाई पैसा कमाएर राख्नु छ भन्ने नि मेरो दिमागमा आउँदैन, कमाएर खर्च गर्नुपर्छ जस्तो लाग्छ होइन।
के सोचो यार यो, कमाएपछि
हो भने साँच्चै कि
खर्च गर्नको लागि नै पैसा कमाउँछ अरे के उसले।
त्यही भने त्यो कमाएपछि खर्च गर्नै पर्छ जस्तो लाग्छ अरे।
पैसा मैले चाहिँ खर्च हो लाग्छ कि त्यो राखेर नि त्यो बाइक सेभिङ्स भन्ने छैन कि मेरोमा चाहिँ,
त्यो सेभिङ्स भन्ने सोच्दैन।
छैन
मेरो दिमागमा चाहिँ लाग्दैन कि, किनकि म
सो तिमीले जति कमाइरहेको छौ त्यो तिम्रो लागि मात्रै ठिक भइरहेको छ कि तिमीले घरमा पनि पठाइरहेछौ?
घरमा नि दिन्छु म, तर अहिले चाहिँ दिनु पर्दैन, तर सुरु सुरुमा चाहिँ दिनु पर्थ्यो। अनि ठ्याक्कै सुरुमा चाहिँ हामीले घर पनि बनाइरहेको थिएँ। म काठमाडौँ आउने बेला लकडाउन भएर त्यो घर पनि त्यत्तिकै थियो कि हाम्रो पहिलाको घर चाहिँ जस्तो माटोको र ढुङ्गाको थियो, अनि अहिलेको चाहिँ हामीले अर्कोवाला सिमेन्ट र उवाला बनाउने भनेर छन त पहिलाको घर पनि छ अहिलेको घर पनि त्यो बनाउँदाखेरि चाहिँ ठ्याक्कै ऊ भएको थियो। अनि ड्याडी ठ्याक्कै ड्याडी पनि उता जाने भएपछि अनि हामी चाहिँ एकदमै गरिब भएको थियो त्यो बेलामा चाहिँ। अनि ब्याङ्कको लोनहरू थियो एकदम धेरै नै, धेरै भन्नाले नि अब कति लाखसम्म थियो। अब त्यो चाहिँ एभ्री मन्थमा चाहिँ हामीले किस्ता तिर्नु पर्थ्यो कि। अनि अब ब्याङ्कको लोन चाहिँ यस्तो हुँदो रहेछ कि अब गाउँघरमा अब जस्तो मैले तपाईँबाट सापाटी मागेँ भने चाहिँ ल 10 दिनपछि दिन्छु त भन्न पाउँछ नि त, तर ब्याङ्कको चाहिँ पाउँदैन। एक दिन पनि ढिला दिँदाखेरि चाहिँ यस्तो फोन गर्ने कि यस्तो फोन गर्ने कि। अनि त्यसपछि चाहिँ त्यो अहिले चाहिँ मैले मम्मीलाई के भनेको भन्दाखेरि अब चाहिँ हजुरले ब्याङ्कबाट कहिले लोन नलिसेला होइन, हामीलाई लोन चाहिएको पनि छैन, बरु जति ऊ हुन्छ त्यतिमै ऊ गरौँला भनेर त्यो ब्याङ्कको सबै लोनहरू त्यो हामीले तिर्यौँ, सकायौँ।
सकायो।
अनि त्यो लोन तिरेर अहिले चाहिँ त्यो ब्याङ्क जहाँबाट लोन लिएको थियो त्यो त्यहाँको त्यो ब्याङ्क नै क्लोज गर्यो। जस्तै सहकारी जस्तै कि योहरूले चाहिँ सहकारी अनि त्यसपछि त्यो अर्को के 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 भन्ने हुन्छ नि त, तर सहकारी त अहिले बन्द भइहाल्यो। त्यस्तो त्यस्तै अरू अरू त्यो त्यस्तो त्यस्तो
सो ब्याङ्कबाट चाहिँ होइन, ब्याङ्कबाट भयो भने चाहिँ 9 to 10% interest हुन्छ।
ब्याङ्कबाट चाहिँ होइन, यो ऊहरू हुन्छ नि, जस्तो सहकारी जस्तै त्यो अरू अरू संस्थाहरू हुन्छ नि, तिनीहरूले चाहिँ पहिला लोन दिन्छौँ भनेर आउँछ नि त घर घरमा।
अँ अँ
अब बिचरा मम्मी तिनीहरू त अब गाउँको मान्छेहरू त सोझो हुन्छ, उनीहरूले पैसा लिन्छ। अब 1 लाख रुपियाँ दियो भने उनीहरूलाई चाहिँ 90,000 मात्र दिने, अनि त्यसमा पनि फुल किस्ता तिर्न लगाउने किस्ता पनि, अनि त्यो पछि पैसा रिटर्न आउँछ भनेर त्यो पैसा रिटर्न पनि नदिने कि, त्यस्तो गर्दो रहेछ तिनीहरूले। अनि त्यो गर्दाखेरि चाहिँ अनि मैले भनेको अबदेखि चाहिँ हजुरले कहिले पनि ब्याङ्कबाट लोन ननिकाल्नु, बरु जति चाहियो चाहियो भने नचाहियो नि हामीहरूसँग भन्नु, हामीले कमाउन थालिसकेपछि चाहिँ त्यो बेलामा चाहिँ त्यो सबै तिर्दाखेरि अनि घरसर बनाउँदाखेरि चाहिँ घरमा दिन्थेँ। अब अहिले चाहिँ त्यस्तो दिनुपर्ने उ नि छैन।
सो जे होस् घर चाहिँ बनिसक्यो अहिले।
अहिले चाहिँ हामीले सेकेन्ड फ्लोर नै बनाइसक्यौँ, अब थर्ड फ्लोर
वाउ,
अहिले चाहिँ ठुलो घर भइसक्यो नि उसको,
बनाउँदैछौँ।
सो अझै थर्ड फ्लोर पनि बनाउँदैछौ, नाइस।
डडेलधुराकै ठुलो घर उसको हुन्छ अब।
होइन हुँदैन, तर मेरो एरियाको चाहिँ ठुलो घर चाहिँ हुन्छ।
तिम्रो एरियाको त होला है।
होइन, तर के अरे in a very short span of time, like हुँदैन, छोटो समयमा नै तिमीले के अरे अब not just तिमीले मात्रै होइन, अब के अरे ड्याडले
अँ
अँ त्यो
पनि हेल्प गर्नुभएको छ के अरे मोनिटरी भ्याल्युमा चाहिँ होइन। तर भनौँ न लकडाउन भएको कति 5 वर्ष भयो
त्यही 3-4 वर्ष, 4-5 वर्ष।
मन लाग्यो होला, 4-5 वर्ष भयो होला।
होइन, 4-5 वर्ष, 4-5 वर्षमा नै तिमीले यहाँ आएर काम गरेर तिम्रो घरको के अरे लोन पनि सिधाएर के अरे घर पनि बनाउन भ्याइसक्यौ नि त।
अहिले चाहिँ सबै, अहिले चाहिँ लोन चाहिँ छैन, अरू सबै लोन चाहिँ छैन, अहिले चाहिँ हामीले चाहिँ लोन चाहिँ
सो जे होस् हुँदैन, जे होस् नेपालमा नै बसेर चाहिँ के
राम्रो राम्रो हो नि, धेरै राम्रो हो।
अँ
अरे काम गरेर होइन, अब कन्टेन्ट क्रिएसनमा या त मिडिया फिल्डमा लागेर चाहिँ तिमीले घर चाहिँ धान्न सक्दो रहेछौ भन्ने कुरा चाहिँ तिमी चाहिँ इक्जाम्पल भयो।
अँ त्यो चाहिँ अलिकति सकिँदो रहेछ जस्तो लाग्यो काम गरेँ। त्यो चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यस्तो लाग्थ्यो कि म चाहिँ घरकै लागि काम गरिरहेको छु जस्तो लाग्थ्यो कि म चाहिँ त्यति बेला केही नि किन्दैन थिएँ। अब अहिले चाहिँ कस्तो हुन्छ भनेपछि आफ्नो पनि सोखहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो धेरै सपिङ गर्ने हेबिट छ क्या मेरो चाहिँ।
ठिक हो।
सो सबैभन्दा धेरै चाहिँ केमा पैसा खर्च गर्छौ तिमी?
मलाई चाहिँ के कुराहरू यही कुरामा खर्च गर्छु भन्ने चाहिँ छैन कि मेरो। मलाई चाहिँ कुनै कुराहरू मन पऱ्यो भने चाहिँ म त्यो चाहिँ किन्नै पर्ने हुन्छ कि।
सो को धेरैजनालाई चाहिँ अब कि त चस्मा चाहिने हुन्छ कि त हुँदैन जुत्ता देख्ने बित्तिकै जुत्तामा आँखा लाग्ने हुन्छ, त्यस्तो खालको हुन्छ नि त। सो तिम्रो त्यस्तो भनेर चाहिँ पर्टिकुलर चाहिँ छैन?
जस्तो त्यस्तो त छैन। जस्तो अब कुनै ठाउँमा गएँ, अब मलाई चाहिँ केही कुराहरू चाहिँ मन पऱ्यो भने चाहिँ किन्छु, नत्र मन परेन भने चाहिँ किन्दैन। मन पर्नुपर्छ।
उसको ब्याग थियो होला नि महँगो सबसे।
ए तिमी धेरै नकर ल, हुन्छ हुन्छ
ब्याग कि चस्मा हौ?
खै मेरो पोडकास्टमा ब्याग भन्ने जस्तो लागेको थियो मलाई।
तिम्रो सबैभन्दा महँगो चिज के छ भन्दा तिमीसँग भन न प्लिज।
धेरै छ। म छु के म भन्नुहुन्न, म सबभन्दा
होइन, मैले चस्मा सुने जस्तो लागेको थिएँ कि।
म छु कि नाइ म
ठिकै छ त, सामान भनेको के तिमी भनेको होइन, तिमी त महँगो नै हो नि।
घर घर अहिले चाहिँ सबसे बढी खर्च भएको घर भन्दै न सक्यो।
सबभन्दा ठुलो घर छ अघि
घर ल
कस्तो छ यार, म साँच्चै सिरियसली सोधेको,
होइन अब त्यस्तो धेरै कुराहरू छ कि,
अलिकति यता आएर बोल्न अनि।
ए त्यस्तो धेरै कुराहरू छ।
महँगो छ भने गाली आइहाल्छ नि त सर, र त्यो भएर
त्यही त भने महँगो छ भनेपछि अब पबीले घमण्ड देखाउँछ भन्छ होइन।
त्यो घमण्ड होइन, अब यस्तो पनि भयो, कुनै पनि ठाउँबाट आउँदाखेरि होइन मान्छेलाई सोख, अघि तिमीले भन्यौ नि होइन, ए मेरो पनि यस्तो भइदिएको भए हुन्थ्यो।
त्यो चाहिँ मलाई चाहिँ के अँ
अब पहिला चाहिँ अब पैसा थिएन, पैसा नभएको बेलामा त त्यस्तोमा आँखा पनि जाँदैन थियो नि पैसा।
आँखा पनि जाँदैन रहेछ कि साँच्चै।
तर अहिले चाहिँ अब of course you have money होइन, अब त्यो मनी भइसकेपछि त अब आफूलाई जे चिज मन लागेको छ त्यो उठाउनको लागि त के भयो त पैसा खर्च गर्दा भने के।
अँ त्यो चाहिँ किन्नुपर्छ जस्तो, त्यो आफूसँग भएपछि चाहिँ किन्न मन लाग्दो रहेछ कि। म दिल्लीमा बस्दाखेरि मैले कहिले पनि त्यो हुन्छ नि मलबाट सपिङ गर्दैन थिएँ कि, म जहिले पनि सरोजिनी मार्केट गएर सपिङ गर्थेँ, किनकि त्यहाँ चाहिँ 100 रुपियाँको टप्सहरू पाउँछ, अनि 50 रुपियाँको टप्सहरू पाउँछ, यो माथि लगाउने टी सर्टहरू, अनि 200-300 रुपियाँको जिन्सहरू पाउँछ, अनि यस्तो हिलहरू पनि 100 रुपियाँको 150 रुपियाँको पाउँछ होइन। अनि कति सस्तो पाउँथ्यो, अनि हामी त्यहीँबाट सपिङ गर्थेँ होइन। अब अहिले नेपालमा आएर फेरि नेपालमा सपिङ गर्दाखेरि के हुँदो रहेछ भन्ने एउटा कुरा चाहिँ भनिदिन्छु होइन। एक्स्ट्रा मेरो इन्सिडेन्ट भएको कि के अरे यो धेरै बोल्छ भन्छ कि फेरि के अरे
फिल गरी गरी बोला, बोल न बोल।
मैले चाहिँ त्यो काठमाडौँ मलबाट एउटा टी सर्ट किनेको ग्रिन कलरको होइन, अनि त्यो मैले लगाएर मैले त्यो भिडियो बनाएँ, किनकि मैले त महँगोमा किनेको छु नि त। अनि एउटा बहिनीले मलाई कमेन्ट गर्यो 250को टी सर्ट भनेर। म त यति रिस उठिन त्यो कुरा देखेर होइन, म 250को आउँदो रहेछ, त्यो मान्छेले त मलाई 2500 रुपियाँ लिएको थियो भन्ने भयो कि।
2500 होइन, तर यहाँको अलिकति मार्केटहरू चाहिँ अलिकति त्यस्तै त्यस्तै नै छ, किन भन्दाखेरि एउटा ठाउँमा
ठाउँ अनुसार मान्छे अनुसार पनि जज गरेर पे उस गरिदिन्छ।
त्यस्तो हुँदैन कि, हामी चाहिँ मलबाट किनेको हो नि त।
ठाउँ होइन मान्छे अनुसार होइन कि सेम सामान नै तिमीले के भन्छ सस्तोमा पनि देखिरहेको हुन्छ त्यही सामान, अनि महँगोमा पनि
अँ।
महँगोमा पनि देखेर हुन्छ।
देखिरहेको हुन्छ कि। अनि it's not that उनीहरूले ठगेको पनि होइन होला होइन, मेबी उनीहरूलाई पनि त्यति नै परेको थियो होला कि होलसेलबाट नै लिएर आउँदाखेरि कि।
त्यो ठाउँ अनुसार त्यो उनीहरू हरेक कुराहरू जोड्दाखेरि पनि त्यो हुनसक्छ।
तर यस्तो हुनुपर्छ जस्तो लाग्छ कि जस्तो त्यो सबै ठाउँमा, जस्तो अब अरू अरू ठाउँमा हुन्छ नि त, जस्तो इन्डियामा पनि म बस्दाखेरि जस्तो मलमा चाहिँ, जस्तो मलमा सपिङ गर्दाखेरि चाहिँ त्यो अनुसारको क्वालिटी हुन्छ, तर त्यसको कपीहरू चाहिँ अब अरू मार्केटमा पनि बेच्छ नि त, त्यो अरू मार्केटमा चाहिँ कपी बेच्छ, अनि त्यो कपीको चाहिँ त्यति हाई प्राइस हुँदैन नि त, त्यो कपीको चाहिँ त्यही प्राइस हुन्छ। तर हाम्रो हाम्रो मार्केटमा चाहिँ के छ भनेपछि मलमा कपीको पनि त्यही पैसा हुन्छ, अनि त्यो उसको पनि त्यति नै पैसा हुन्छ
कपीको पनि त्यति नै हुन्छ मलमा।
होइन, मलमा
त्यो।
हो, मैले पनि यो
पनि कपी सामान हुन्छ भनौँ न,
अँ।
याद गरेको छु, किनभने मलाई एउटा जुत्ता यस्तो राम्रो लागेको थियो, दवामाङमा हेरेको थिएँ होइन, अनि त्यसै 4000 कि 4500 त्यस्तै भनेको थिएँ।
अँ।
अनि सेम मैले के अरे टिकटकमा अनलाइनमा देखेको 1200 रुपियाँमा देखेको कि।
अँ, त्यस्तो
तर क्वालिटी केही त फरक होला,
त्यो क्वालिटी चाहिँ के पनि होइन होला कि, अब मेबी त्यो क्वालिटी पनि
केही फरक हुँदैन के।
हुन पनि सक्छ, हामीले थाहा
होइन
हुनसक्छ या त के पनि
पाउँदैन तर
कि, तर मेरो चाहिँ सेम टी
हुनसक्छ।
क्वालिटीहरू।
सर्टमा मान्छेले कमेन्ट गरेको कि, अनि मैले त्यसको भिडियो गरेर हेरेको, ए सेम रहेछ जस्तो लाग्यो। अनि त्यसपछि ल ठिकै छ नि त, के हुन्छ अब, त्यो मान्छेले ठगेको होला कि नठगेको होला, अब त्यो
होइन, तर लुक सेम भए पनि क्वालिटीहरू केही चाहिँ फरक हुन पनि सक्छ।
हुँदैन। तर मलाई त्यस्तो लाग्दैन, कस्तो भनेपछि सुजहरूमा अनि यस्तो टी
सुजहरूमा चाहिँ म I don't think so, केटीहरूको त्यो हिल्सवाला सुजहरूमा चाहिँ
तर सोलहरू के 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 फरक हुँदो रहेछ क्या हुन चाहिँ, त्यो हामीलाई चाहिँ थाहा हुँदैन।
सोलहरू चाहिँ अब यस्तो हो, अब जस्तै हामीलाई पनि थाहा हुन्छ नि त हामीले कुन चाहिँ सामान हेरेको हो भनेर।
हेर्नु, म व्यापारीको साइडबाट बोलिदिइरहेको छु, मलाई अब केही काम दिनु छ।
होइन, मैले सबै व्यापारीको बारेमा भनेको होइन कि, तर अब मेबी त्यो ठाउँ अनुसार पनि हुन्छ भनेर भने नि त मैले अघि।
होइन, सबै व्यापारीलाई त्यस्तो भनेको होइन नि त। ठाउँ अनुसार के
किन भन्दा अब दवामाको ठाउँमा तिमीले रेन्ट पनि त त्यही अनुसारको तिर्नुपर्छ नि त।
होइन, मैले देखेको चाहिँ सामानहरू चाहिँ हामीले चिन्नै नसकिँदो रहेछ कि, सानो सानो कुराहरूले यो क्वालिटी फरक हो,
अँ
के पनि हुँदैन
यो फरक हो
हो,
सानो सानो कुराहरू भन्दा त।
अनि त्यो भन्दो रहेछ।
तर हुँदो रहेछ।
तर के भन्छ नि,
यसरी छाम्दा नै यो फरक हुन्छ, त्यस्तो के के फरक हुँदो रहेछ क्या,
तर ओरिजिनल र उस डुप्लिकेटमा त अभियसली त्यो उतै उ त भइ नै हाल्छ, त्यो डिफ्रेन्ट त भइ नै हाल्छ। तर नेपालमा आउने जस्तो नेपालमा आउँछ नि त, नेपालको जस्तो स्टोरहरूमा सामानहरू बेच्छ, तर एउटै उसले ल्याउँछ नि त कन्टेनरले, एउटै कन्टेनरले सामानहरू लिएर आएको हुन्छ, तिनीहरूको चाहिँ मेन मान्छे एउटै नै हुँदो रहेछ। अनि यहाँ दिँदाखेरि चाहिँ जस्तो व्यापारीलाई दिँदाखेरि कस्तो दिँदो रहेछ कि तपाईँले कति सामान लिनुहुन्छ भन्ने रहेछ कि। जस्तो तपाईँले 20वटा पिस लिनुहुन्छ भनेपछि त्यो अनुसारको प्राइसले दिँदो रहेछ, अनि तपाईँले 10वटा पिस लिनुहुन्छ भनेपछि त्यो अनुसारको प्राइसले लिँदो रहेछ क्या।
क्वान्टिटी अनुसार बढाएर घटाएर दिने भयो,
अनि त्यसरी लिँदो रहेछ, त्यो अनुसारले चाहिँ त्यो व्यापारीले अब त्यो रिटेलमा पुग्ने बेलासम्म त त्यो अब कसैकोमा सस्तो हुँदो रहेछ, कसैकोमा महँगो हुँदो रहेछ क्या। त्यो कुरा चाहिँ मैले बुझेको।
सो के अरे, अब फर्स्ट पार्टीबाट लिइरहेको छ कि सेकेन्ड पार्टीबाट लिइरहेको छ कि त्यसमा पनि भर पर्छ नि
अँ, त्यसमा नि भर पर्दो
फरक पर्ने
त, किन फर्स्ट पार्टीबाट नै लिएर आयो भने चाहिँ सेम सेम नै हुन्छ।
रहेछ। तर सामान चाहिँ धेरै जस्तो सेम सेम नै हुँदो रहेछ।
ओके, सो अब व्यापारको बारेमा कुराहरू गरिसकेपछि उहाँसँग अब के के महँगो सामान छ उहाँले भन्नुभएको छैन हामीलाई अहिलेसम्म होइन, एउटा भनिदेऊ न यार।
ओके, उहाँले गिफ्ट गर्नुहुन्छ अब सिधै। सबसे महँगो
सो तिमीले चाहिँ के अरे तिम्रो लाइफमा सबैभन्दा एकदमै महँगो सामान किनेको के छ?
मोबाइल हो।
मोबाइलै हो?
मर्नु भयो नि, मर्नु भयो नि।
के अरे?
त्यसो धेरै महँगो लगाउँदिनँ लगाउन चाहिँ, तर मोबाइल नै हो मेरो सबसे महँगो त।
मैले नि फर्स्ट आइफोन किन्दाखेरि त मर्नु नै भएको थियो।
त्यसरी त्यो अरू अरू सामानहरूमा चाहिँ त्यसरी
अरू त्यस्तो मैले होइन, पहिला चाहिँ म एकदमै धेरै कपडाहरू चाहिँ किन्थेँ होइन, अति नै कपडाहरूमा चाहिँ, तर एकचोटि छिर्यो भने चाहिँ गइ नै हाल्थ्यो।
अँ,
अहिले चाहिँ मैले कपडाहरू किन्न जस धेरै नै क्लोज नै भइसक्यो अहिले चाहिँ।
तिमी के कपडा
ऊ
होइन अहिले म
नलगाइकन हिँड?
सिङ्गल छ नि त अहिले।
होइन अहिले खर्च एकदमै कन्ट्रोल गर्छु म, सिङ्गल भएर भन्दा पनि जस त्यो एउटा एजले अथवा एउटा ठ्याक्कै एउटा एउटा होइन, सबै त्यस्तो हुँदैन।
ए पहिला म्यारिड हौ तिमी? अघि म म्यारिड हो, मेरो छोरा छ भनेर भन्दै थियो, अहिले सबै त्यस्तो हुँदैन।
ओके होइन, अनि एउटा एउटा जस्तो गोल हुन्छ नि त, जस्तो मैले यति समयभित्र यो गर्नु छ है भन्ने प्लान गरेर हिँडिसके पछाडि चाहिँ मैले त्यतिभित्र यति गर्नै पर्छ है भन्ने हुँदो रहेछ। त्यो भएर पनि खर्च गर्न हरेक ठाउँमा चाहिँ डर लाग्दिन्छ अहिले चाहिँ।
सो तिमी चाहिँ के अरे तिम्रो एजको लागि चाहिँ I think you're अलिकति मच्योर पनि जस्तो लाग्छ मलाई होइन, तिमी हेर्दा पनि एकदमै मच्योर पनि छौ, लाइक भनौँ न कामको प्रति पनि, अनि तिमीले जुन पनि प्लानिङ्सहरू गरिरहेको छौ। अस्ति अब हामी कुराहरू गर्दाखेरि उत्सवकोमै कुराहरू गर्दाखेरि तिमीले तिम्रो प्लानिङ्सहरू सुनाइरहेको थियौ। सो अब घर पनि बनाउन लागेको छौ तिमीले होइन। सो के अरे काठमाडौँमा बसेर या त नेपालमै बसेर
काठमाडौँमा घर बनाउँदैछौ तिमी?
प्लानिङ चाहिँ।
सो त्यो प्लानिङ्सहरू चाहिँ कसरी चलिरहेछ तिम्रो?
यस्तो यति धनी रहेछन् मान्छे।
अनि जस्तो मलाई यो घर बनाउन इन्ट्रेस्टिङ के हो भने मेरो मम्मीलाई चाहिँ काठमाडौँमा आउनु मन छ मेन चाहिँ। अनि मलाई चाहिँ के लाग्छ भने जस्तो अलिक ढिलो पनि गर्न सकिएला, तर मम्मी बुवाहरू भनेको अब एउटा बिस्तारै एज पनि गइराखेको छ, भोलि अहिले हामीले केयरलेस गऱ्यो भने त्यो भोलि चान्सै पाइएन भने भन्ने त्यो कुराले चाहिँ डर लाग्छ मलाई। मेरो आफ्नो सपनाहरू अथवा मेरो इच्छाहरू त मैले पछि नै पुरा गर्न सक्छु होला नि त, तर मम्मी बुवाको इच्छा चाहिँ मैले टाइममै गर्नुपर्छ भन्ने लागेको भएर चाहिँ मलाई मेनली चाहिँ फर्स्टमा चाहिँ पहिला चाहिँ घर नै बनाउनु छ मलाई होइन।
मेरो आँखा
अनि त्यसको लागि चाहिँ अनि मैले अहिले खर्चहरू सबै कट गरेर चाहिँ जसरी हुन्छ जताबाट हुन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ लागिरहेको हुन्छ अहिले चाहिँ।
सो घरमा चाहिँ को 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 हुनुहुन्छ?
मम्मी, बुवा अनि दिदी, दाई, म हो। दाई अहिले विदेश जानुभएको छ अनि दिदीको चाहिँ बिहे भइसक्यो।
ए, सो एक्लो, अहिलेको लागि चाहिँ एक्लो छोरो।
अहिले एक्लो छोरो, अहिलेको लागि चाहिँ एक्लो छोरो।
सो अब
तर त्यो भएपछि झन् अझ रेस्पोन्सिबल चाहिँ भइँदो रहेछ फेरि। जस्तो पहिला दाई पनि सँगै हुँदा चाहिँ फ्यामिलीसँग पनि मैले धेरै टाइम नदिँदा नि हुन्थ्यो नि त। जस्तो दाई फोनमा बोल्ने हुन्थ्यो होला, घरको सबै अपडेट हुन्थ्यो होला, घरमा केही पऱ्यो भने दाइले मलाई सुनाउँथ्यो होला, अथवा जे पनि दाइले ह्यान्डल गर्थ्यो नि त। अब चाहिँ सबै जिम्मेवारीहरू चाहिँ मलाई आइरहेको हुन्छ नि त त्यो कुराहरू चाहिँ। जस मैले घरमा जसरी हुन्छ टाइम निकाल्यो भने एक दिन चाहिँ बोल्नै पर्छ, एक टाइम भयो भने बोल्नै पर्छ होला, अथवा हरेक कुराहरूमा अपडेट हुनुपर्छ। त्यो चाहिँ रेस्पोन्सिबल चाहिँ बनाउँदो रहेछ अझ बढी।
सो केटा मान्छेहरू चाहिँ त्यसरी इमोसनली चाहिँ के भन्छ फ्यामिलीसँग त्यसरी अट्याच हुँदैन भनेर भन्छ होइन, तर कतिको राइट हो?
तर हुन्छ होला जस्तो लाग्छ, हुन्छ होला जस्तो लाग्छ मलाई केटाहरू पनि। तर त्यो कसरी हुर्किएको छ भन्नेले चाहिँ फरक पार्न सक्छ। तर केटाहरूले देखाउँदैन होला आफ्नो ठाउँमा छ, तर हुन चाहिँ हुन्छ होला।
सो जस्तै केटीहरूले चाहिँ एकदमै हुँदैन जे कुरा भए पनि मेरो
तर हरेक कुरा म चाहिँ सुनाउँदिनँ फेरि। जस्तो मेरो लाइफमा भइरहेको डेली अपडेटहरू म धेरै बेर चाहिँ बोल्दिनँ, तर जान्नु त पऱ्यो नि त जस घरमा के भइरहेको छ, त्यहाँ केही समस्या छ, एकै मिनट बोले पनि बोल्न चाहिँ बोल्छु म। त्यो धेरै कुरा चाहिँ गर्दिनँ।
सो तिमीले धेरै कुराहरू सेयर गर्दैनौ भनेर भन्यौ होइन, सो के अरे कुराहरू सेयर नगर्दाखेरि do you feel like हुँदैन कहिलेकाहीँ चाहिँ लाइफमा कति धेरै कुराहरू भइरहेको हुन्छ नि त, अब प्रोफेसनली पर्सनली कति धेरै कुराहरू भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ एकदमै ट्रिगर गर्दाखेरि चाहिँ कोहीसँग बोलौँ या त हुँदैन आमा बुवासँग नै बोलौँ, कोही मान्छेले बुझ्दै भए हुन्छ जस्तो।
हो। अनि मलाई जस्तो अब जस्तो यो फिल्डमा छु म, जुन फिल्डमा मेरो फ्यामिलीको अथवा रिलेटिभ्सहरू कोही पनि छैन, अनि यो फिल्डको घटनाहरू मैले उहाँहरूलाई सुनाएर पनि हुनेवाला केही नै छैन, त्यो बुझ्ने नै होइन। अनि त्यो भइसकेपछि मेरो दुःख बेकारमा किन घरमा देखाउनु भन्ने लाग्छ। मैले घरको फ्यामिलीको कसैलाई पनि त्यो सेयर त गर्दिनँ। अनि यही फिल्डको मान्छे साथीहरूलाई पनि सेयर गर्दिनँ, किनभने यो फिल्डको मान्छेहरू साथी भन्दा नि दुश्मन जस्तो लागिन्छ क्या मलाई। सँगै कुराहरू सेयर गर्यो तर त्यसले ब्याकबाइटिङ गरेर कहाँनिर असर पुर्याउँछ थाहा हुँदैन, त्यही भएर तिनीहरूलाई नै सुनाएर काम छैन। अनि मैले अति नै गाह्रो भयो भने सुनाउने मान्छेहरू कोही छ, त्यो चाहिँ के हो भने म सुरुमा काठमाडौँ आउँदा मैले युट्युबमै काम गर्दाहरूको साथीहरू छ एक दुईजना, त्यो स्ट्रगल टाइममा भनेको उनीहरूसँग स्वार्थ नै छैन नि त, म जे भए पनि जसो भए पनि उनीहरूलाई केही मतलबै छैन। त्यो साथीहरूलाई चाहिँ म रेगुलर नै भेट्छु अहिले पनि। जस्तो उनीहरू अहिले कुन अवस्थामा छ, के गरिरहेछ अहिले मलाई फरक पर्दैन, तर उनीहरूले कल गर्यो भने म उनीहरूलाई टाइम दिन्छु कि, किनभने भोलि मलाई आपत पऱ्यो भने उनीहरू जे पनि गर्न रेडी हुन्छ कि। मलाई यो फिल्डको सँगैको कलिग्सहरू भन्दा पनि तिनीहरूलाई बढी टाइम दिन मन लाग्छ मलाई चाहिँ।
सो पपीको पनि के अरे लाइफमा त्यस्तो खालके साथीहरू कोही छ कि छैन जोसँग चाहिँ हुँदैन ए ल आज चाहिँ मनको कुरा गर्नु मन छ नि भन्ने टाइपको के?
मेरो साथी नजिक त छैन, मेरो साथीहरू चाहिँ सबै टाढा टाढा नै छन् होइन। मेरो चाहिँ म चाहिँ लाइफमा त्यति धेरै साथी बनाउन सक्दैन जस्तो लाग्छ कि। त्यो स्कुल पढ्दाखेरि पनि एउटा साथी हुन्थ्यो मेरो, अनि त्यहीसँग स्कुल जान्थेँ, त्यहीसँग घर आउँथेँ, त्यो चाहिँ मेरो नजिकैको थियो होइन। अनि पछि चाहिँ म अलग स्कुल भएँ, ऊ अलग स्कुल हुँदाखेरि अब उसँग त्यति धेरै भएन। अनि 9-10 मा पढ्दाखेरि फेरि म अर्कै स्कुलमा पढ्दाखेरि पनि त्यहाँ पनि मेरो 2-3 जना साथीहरू मात्रै थियो कि। म चाहिँ त्यस्तो एकदम धेरै साथीहरू बनाइहाल्ने खालको चाहिँ छैन कि। अनि अब जति पनि साथीहरू छन् त्यो 4-5 जना तिनीहरू चाहिँ सबै बाहिर बस्छ कि। अनि कहिले काहीँ अब त्यो साथीहरूसँग चाहिँ के हुँदो रहेछ भनेपछि त्यो 10 दिनसम्म 20 दिनसम्म या 2 महिनासम्म कुरा नगरे पनि होइन, अब आफूलाई चाहिँ जति बेला त्यो भित्रबाट केही कुराहरू गर्न मन लागेको हुन्छ नि त, अब कहिलेकाहीँ कुराहरू सेयर गर्न मन लागेको हुन्छ, कहिलेकाहीँ अब उनीहरू त आफ्नै काममा बिजी छ नि त, आफ्नै उसमा सबै कुराहरू उनीहरूको त त्यो पार्ट नै फरक छ कि, मेरो पार्ट फरक छ, उनीहरूको फरक छ कि, उनीहरू मसँग कुनै रिलेटेड कामै गर्दैन होइन। अनि कहिलेकाहीँ चाहिँ यस्तो बोरिङ लागिरहेको हुन्छ नि त घरमा बस, कहिलेकाहीँ काम हुँदैन अनि यत्तिकै बोरिङ लाग्यो अब के गर्ने के गर्ने भने अनि सबलाई ग्रुप कल गर्छु होइन। अनि सबले त्यो एउटा ग्रुप छ हाम्रो, अनि त्यसमा ग्रुप कल गऱ्यो, अनि ग्रुप कल गरेर त्यो कुराहरू सेयर गर्छौँ कि त्यो के के भयो, अनि त्यति त्यो उसमा पिरियडमा चाहिँ हामी के गर्दै थियौँ, कस्तो भयो, कस्तो भइरहेछ कामहरू, अनि के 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 के। तर उनीहरू चाहिँ मेरो हरेक अपडेटहरू हेरिरहेको हुन्छ, तर म चाहिँ उनीहरू चाहिँ अब त्यस्तो सोसियल छैन नि त, अनि उनीहरूको चाहिँ म केही पनि अपडेट थाहा हुँदैन मलाई, तर उनीहरूलाई चाहिँ मैले अपडेट थाहा पाउनलाई चाहिँ मैले म्यासेजै गर्नुपर्छ, कलै गर्नुपर्छ कि। अनि ठ्याक्कै कल गरेर त्यो सबै कुराहरू हुन्छ।
कुराहरू चाहिँ हुन्छ। सो अब केटी मान्छे र केटा मान्छेको बिहेभियर्सहरूको कुरा गर्छु म होइन, जस्तै अब केटी मान्छेहरूलाई चाहिँ चित्त दुख्यो भने या त हुँदैन केही चिज चाहिँ एकदमै दुःख परिरहेको छ या त केही भइरहेको छ भने चाहिँ उनीहरूले चाहिँ एटलिस्ट रोएर भए पनि हुँदैन आफ्नो मन हल्का गर्छ भनेर भन्छ नि त।
हो
सो पबीले चाहिँ हुँदैन आफूलाई गाह्रो भइरहेको बेलामा, एकदमै एक्लै फिल गरिरहेको बेलामा चाहिँ पबीले चाहिँ कसरी आफू आफूलाई सम्हाल्छ?
भन्नु रुनुपर्छ मलाई नि। त्यो हुन्छ नि, त्यो मलाई के त्यो गाह्रो भयो भने त्यो मलाई एकदम सास फेर्न गाह्रो हुन्छ कि, अनि कहिलेकाहीँ कुनै कुनै कुराहरूले यस्तो अट्याक गर्छ कि त्यो एक्सप्लोर गर्नै सकिँदैन कि, त्यो कुराहरू कसरी त्यो भन्न नै सकिँदैन कि, लाइक भन्न खोजिरहेको हुन्छु तर भन्न नै सकिँदैन। अनि के गर्ने के गर्ने भन्छ, अनि म चुप्प लागेर मलाई रुन मन लाग्छ कि, मेरो दिमाग चाहिँ शान्त गर्नु छ भनेपछि म चाहिँ यति जोरले ढोका बन्द गरेर रुन्छु होइन। अनि त्यो रोइसकेपछि अनि शान्त हुन्छ, अनि दिमाग शान्त हुन्छ, त्यसपछि सोध्छु कि अब के गर्नु पर्यो भनेर, अनि सोचेर अनि त्यसपछि बल्ल कामहरू गर्छु म चाहिँ।
सो सुन्दरले चाहिँ के गर्छ?
म चाहिँ बढी नै टेन्सन भयो भने चाहिँ घुम्न निस्किदिन्छु, सर स्कुटर लिएर निस्किदिन्छु। अनि एक्लै निस्किन्छु।
एक्लै?
अनि कहिलेकाहीँ भए अति नै भयो पुरा सेयरै गर्नु छ भने साथी कोही हुनसक्छ, नभए भने चाहिँ एक्लै घुम्न निस्किदिन्छु।
सो मान्छेहरूले भन्छ नि होइन, एकदमै धेरै नै अब आफ्नो पास्टको कुरा या त केही चिज बिर्सिनु मन छ, केही चिज गर्नु मन छ भने चाहिँ होइन एकदमै काममा फोकस हुनुपर्छ अरे, अनि फोकस भइसकेपछि चाहिँ you will forget everything else भनेर भन्छ कि होइन। तर हिजो कि अस्ति मैले एउटा पढिरहेको थिएँ, अनि त्यो पढेको बेलामा चाहिँ होइन ब्रेनलाई चाहिँ त्यति धेरै स्ट्रेस दिनु हुँदैन भनेर भन्छ कि। जस्तै मैले चाहिँ मेरो के अरे एन्जाइटी, मेरो के अरे डिप्रेसनबाट म निस्किनको लागि चाहिँ मैले आफू आफूलाई चाहिँ यसरी ढालेँ कि हुँदैन, त्यो ब्रेन सेलै त्यो ड्यामेज हुने गरिकन नै ढाले जस्तो लाग्छ कि मलाई। किनभने काम गरेको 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 अरू अब आफ्नो पर्सनल लाइफ पनि केही पनि हेरेको छैन मैले, केही पनि चिज गरेको छैन, त्यो चिजहरू चाहिँ एकदमै नै रङ इम्प्याक्ट गर्दो रहेछ भनेर चाहिँ मैले पढेँ कि।
त्यो तर मुभ हुनको लागि चाहिँ चाहिन्छ जस्तो लाग्छ फेरि त्यो कुराहरू पनि।
अनि मेबी मुभ अन हुनुको लागि चाहिँ यस्तो रहेछ, जस्तै अब होइन स्टडिज प्रुफ, अब स्टडिजको कुरा हो होइन, अब आफ्नो एक्सपिरियन्स र स्टडिज चाहिँ अब कहिलेकाहीँ अब मेल खान पनि सक्छ, मेल नखान पनि सक्छ नि त।
जस्तो नभयो भने चाहिँ कसरी मुभ हुने भन्ने अर्को अप्सन होला नि त त्यसको लागि चाहिँ।
सो हामीले भन्छ नि होइन मान्छेहरूले, तिमीलाई केही चिजबाट उब्रिनु मन छ भने चाहिँ होइन तिमीले चाहिँ अर्को ठाउँमा चाहिँ तिमीले ढाल्नुपर्छ आफू आफूलाई, एकदम बिजी भयो भने चाहिँ तिमीले त्यो सोच्दै सोच्दैनौ, अनि त्यो नसोचिसकेपछि त त्यसले इफेक्ट पनि गर्दैन भनेर भन्छ नि त होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ दिउँसोभरि पो तिमीले के अरे सोच्न सकेनौ त होइन, किनभने तिमी काममा बिजी भयो नि त। तर घरमा गइसकेपछि त
तर हाम्रो फिल्ड यस्तो पनि छ कि त्यो कुराहरूलाई कहिले बिर्सिनै दिन्न जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो कि अब हामी चाहिँ यसो सोसियल नभएको भए हामी चाहिँ यस्तो एकदम सोसियल मिडियामा यति हामी चाहिँ हरेक एक्टिभिटिजहरू देखाइरहेको हुन्छौँ नि त आफ्नो। अनि त्यो आफ्नो त्यो कुराहरू चाहिँ अब कसै न कसैलाई त हाम्रो कुराहरू थाहा हुन्छ नि त। हामीले प्राइभेटमा जस्तो तपाईँ मेरो साथी हुनुहुन्छ भनेपछि अभियसली तपाईँलाई थाहा हुन्छ, तपाईँबाट अर्कोलाई थाहा हुन्छ, अर्कोबाट अर्कोलाई थाहा हुन्छ। त्यो कुरा हुँदै हुँदै जाँदाखेरि बढ्दै जाँदो रहेछ। अनि त्यसपछि कमेन्ट्स, त्यस्तो हेट कमेन्ट्सहरू त्यो म चाहिँ सुरुमा चाहिँ के लाग्थ्यो, अब चाहिँ मेरो लाइफ चाहिँ पर्फेक्ट छ है भन्ने जस्तो लाग्थ्यो कि अब त मलाई चेन्ज भयो है त्यस्तो फिल हुन्थ्यो होइन।
चेन्ज भयो, नयाँ लाइफ सुरु भयो भन्ने जस्तो भयो।
किनकि मैले चाहिँ आफूले आफूलाई चाहिँ त्यो एन्जाइटी भन्ने कुरा त परै जाओस् यस्तो धेरै हुन्थ्यो कि लाइक त्यो हुन्छ नि यो ब्लड पेनिक अट्याक यस्तो कि ब्लड यो हुन्छ नि त्यो
प्यानिक अट्याकहरू हुने कुराहरू,
जमेको जस्तो।
जमेको जस्तो हुन्छ नि मेरो, त्यो हुन्छ नि यो अनुहार बाहेक अरू चाहिँ मेरो शरीरले केही कामै गरिरहेको छैन जस्तो त्यस्तो खालको एकदम एन्जाइटीहरू हुन्थ्यो। अनि त्यो रुममा म एक्लै सुत्नै सक्दैन थिएँ कि त्यो रुममा चाहिँ एक्लै सुत्यो भने चाहिँ यति रुन मन लाग्ने कि मलाई। म चाहिँ अहिले पनि जस्तो म अहिले बहिनी छ होइन, त्यति बहिनी भएन भने चाहिँ म एक्लै रुममा भयो भने चाहिँ अहिले, तर मलाई चाहिँ अट्याक त्यो पेनिक त्यो एन्जाइटीहरू अहिले पनि हुन्छ। तर अहिले चाहिँ कस्तो छ भनेपछि अलिकति मुभीहरू हेरेर यताउता गरेर चाहिँ कम गर्न सक्छ। तर यो सोसियल मिडियाले गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ धेरै नै अट्याक गर्दो रहेछ जस्तो लाग्छ कि मलाई यो कुराहरूले।
सो फर्स्टमा चाहिँ तिमीलाई के भन्छ यो सोसियल मिडियाले या त हुँदैन मिडियामा आइसकेपछि चाहिँ के चिजले गर्दाखेरि चाहिँ त्यो ट्रिगर भएको थियो?
लाइक
आफ्नो पास्टहरू कुराहरू होला।
पास्टहरू मेन चाहिँ
त्यो के अरे कमेन्ट्सहरूले गरेर हो कि नेगेटिभ कमेन्ट्सहरूले गरेर हो कि?
नेगेटिभ कस्तो भइदियो भन्दाखेरिमा चाहिँ म चाहिँ कहिले पनि कस्तो भयो कि त्यो कुराहरूबाट निस्किनुपर्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ जहिले पनि निस्किनु पर्थ्यो।
आफू निस्किसकेको हुन्छ, पछि फेरि उनीहरूले सम्झाइदिइराखेको हुन्छ नि त।
अनि म निस्किसकेको थिएँ कि त्यो कुराहरूबाट म निस्किसकेको थिएँ। मलाई चाहिँ त्यो कुराहरूले केही फरक नै पार्दैन थियो कि होइन। म निस्किसकेँ, अब चाहिँ मलाई चाहिँ आनन्द के अरे म चाहिँ अब मेरो चाहिँ यो स्ट्रङ भन्यो भने मेरो चाहिँ अब चाहिँ नयाँ लाइफ हो यो चाहिँ, लाइक त्यो चाहिँ एउटा लाइक पास्ट भन्दा पनि त्यो चाहिँ अर्कै लाइफ थियो, यो चाहिँ मेरो अर्को लाइफ हो भन्ने खालको त्यो लाग्थ्यो मलाई।
I'm strong भन्ने टाइपको।
तर त्यस्तो नहुँदो रहेछ कि हामी चाहिँ एकचोटि जन्मिसकेपछि चाहिँ त्यो जिन्दगीभरि नै त्यो कुराहरू सुन्नुपर्छ जस्तो लाग्यो कि हामीले त्यो एकचोटि गल्ती गरेर होस् या गल्ती नगरेर होस्। अनि मेरो घरमा पनि कहिले त्यस्तो कुराहरू आउँदैन थियो, किनकि फ्यामिलीले चाहिँ कहिले पनि छोराछोरीलाई त्यो नराम्रो होस् भनेर सोच्दैन जस्तो लाग्छ होइन। अनि कहिले पनि मेरो फ्यामिलीबाट यो कुराहरू त्यो हेट गर्ने यताउता कहिले पनि आएन होइन। अनि सोसियल मिडियामा अचानक त्यो कमेन्ट्सहरू आयो कि फ्लो हुन थाल्यो कि एउटा दुइटा एउटा दुइटा यस्तो यस्तो गरेर।
फ्लो हुन थाल्यो।
अनि त्यसपछि म चाहिँ कस्तो रोएँ कि होइन, एक्लै बसेर। म चाहिँ फेरि रुँदाखेरि पनि त्यो हुन्छ नि, त्यो बेडमा बस्नै सक्दैन कि, म चाहिँ भुइँमा उसमा बसेर अनि चाहिँ म खुट्टा यस्तो गरेर यस्तो गरेर पुरा यस्तो यस्तो गरेर रोएँ कि होइन। त्यो रोएँ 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 होइन। अनि त्यसपछि अनि अब त्यो बहिनी के भयो के भयो भने यस्तो यस्तो भयो भने बिचरा उनीहरू पनि त स्याड हुन्छ नि त त्यो कुराले। अब उनीहरू मैले केही सोध्छ भनेर कहिले केही भन्न सक्दैन होइन। अनि मलाई चाहिँ कमेन्टमा त्यस्तो हेट ऊहरू आइरहेछ भनेपछि के गर्ने, अनि त्यसपछि के गर्ने के गर्ने भने म साइबरमा पनि गएँ, लाइक यस्तो कमेन्टहरू नगरिदिनु होला यता। तर मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ, मजा आउँदो रहेछ कि त्यो कुराहरूमा अरूलाई नराम्रो भन्न। अरू म चाहिँ सानो कुरा पनि कसैलाई मैले आज नराम्रो भनेँ भने म दसचोटि सोध्छु कि बिचरा त्यो मान्छेले नराम्रो लागेको होला कि, मैले त्यसलाई सरी भन्नु पऱ्यो कि भनेर म दसचोटि सोध्छु। तर मान्छेहरूले चाहिँ नसोच्दो रहेछ कि उसको मेन्टल हेल्थ के होला, उसको एउटा सोसियल मिडियामा मान्छेले चिन्ने बित्तिकै, सोसियल मिडियामा ऊ गर्ने बित्तिकै, त्यो फेमस हुने बित्तिकै, भाइरल हुने बित्तिकै पर्सनल लाइफ छैन भन्ने त हुँदैन नि त। सबै मान्छेको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, सबै मान्छेले आफ्नो आफ्नो उ गरिरहेको हुन्छ। तर हामीहरूले चाहिँ यति धेरै सहनु पर्ने रहेछ कि लाइक जे भने पनि हस् ओके भन्नुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अनि रोएँ रोएँ रोएँ, अब उसमा गएँ। अनि त्यो फर्म भर्दाखेरि पनि कि त्यो साइबर क्राइममा त्यति बेला नि रुन मन लागिरहेको कि मलाई चाहिँ आँसु आइरहेको कि होइन। त्यो मान्छेको अगाडि कहिल्यै नरुने मान्छे होइन म, त्यति बेला नि रुमाल मास्क लगाएर गएको थिएँ। अनि मास्क खोल्न लगाउँछ नि त त्यहाँ होइन। अनि मलाई त त्यति बेला नि रुन मन लागिरहेको कि हे भगवान्, लाइक यस्तो चाहिँ कसैको लाइफमा नगरिदिनु भन्ने जस्तो, किन हामी त कसैको लागि नराम्रो कमेन्टहरू कहिले पनि गरिरहेको हुँदैन, अनि कहिले पनि केही पनि भने हुँदैन कि ल त यस्तो होस् भनेर पनि भन्दैन कि। म त मेरो भाइ बहिनीहरू दुःख मान्छन् भनेर उनीहरूलाई यतिसम्म नि भन्दैन कि ए तिमीहरू केही काम गर्दैन भनेर तिमीहरूलाई काम गर्न मन छ काम गर, नत्र नगर भनिदिन्छु। किनकि आफ्नो आफ्नो लाइफ हो नि त। एक दिन मान्छेले मलाई चाहिँ के फिल हुन्छ, एक दिन चाहिँ मान्छेले आफै रियलाइज गर्छ जस्तो फिल हुन्छ कि मैले के लाइफमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा चाहिँ उसको उमेर हुँदा हुँदै नै उसले चाहिँ रियलाइज गर्छ जस्तो, उमेर बढ्दै बढ्दै गएपछि उसले रियलाइज गर्छ जस्तो लाग्छ। अनि म चाहिँ उनीहरूले एउटा टाइममा मम्मीले चाहिँ कहिले काहीँ गाली गरिराख्नुहुन्छ कि बहिनीलाई अनि भाइलाई चाहिँ तिमीहरू के गर्दैन यताउता भनेर। मैले नि किन गर्दैन, उनीहरूको आफ्नो अहिले उनीहरूको लाइफ ऊ छ, अनि त्यसपछि अर्को लाइफ आउँछ, त्यसपछि अर्को आउँछ, त्यसपछि उनीहरूले गरिहाल्छ भन्ने हुन्छ। तर यो अट्याक गर्दाखेरि चाहिँ यो कुराहरूले जस्तो अट्याक गर्छ नि, यताबाट पनि कमेन्ट गरेको छ, उताबाट पनि कमेन्ट गरेको छ, यो भनेको छ, त्यो भनेको छ, my God, त्यति बेला त म मर्छु जस्तो फिल हुन्छ कि त्यो सासै फेर्न सक्दैन कि म चाहिँ, त्यति धेरै हुन्छ। तर बाहिर गएर हाँसेर हिँड्नुपर्छ कि मेन चाहिँ।
त्यो आफ्नो आफूले चाहिँ एउटा मास्कै लगाएर नै हिँड्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
हामी चाहिँ अनि त्यो हिसाबले चाहिँ हामी एकदम फेक हो जस्तो लाग्छ कि मलाई चाहिँ। म त्यो कुरामा चाहिँ एकदम फेक हो जस्तो, किनकि म चाहिँ कहिले मान्छेको अगाडि चाहिँ रुन सक्दैन। फेरि म मान्छेको अगाडि चाहिँ के भन्छ नि, मान्छे चाहिँ सानो कुरामा पनि अब उसलाई दुःख भयो रुन्छ भन्छ नि, मलाई त्यसरी रुन आउँदैन कि। मलाई त बुझ्नुपर्ने हुन्छ कि के कारणले दुःख भयो भन्ने खालको कुरा बुझ्नुपर्छ कि मलाई चाहिँ के कारणले चाहिँ दुःख भयो भन्ने हुन्छ। अनि कहिले मलाई चाहिँ आँसु आउँछ कस्तो कुराले भनेपछि त्यो भित्रैबाट त्यो सहनै नसक्ने कुराहरू जब कसैले मलाई भन्यो या कसैले मलाई के गर्यो भने चाहिँ एकछिन रोइसकेपछि चाहिँ त्यसपछि मेरो माइन्ड फ्रेस हुन्छ। अनि त्यसको लागि चाहिँ म रुन्छु, एकदम रुन्छु।
अनि त्यो पब्लिक फिगर भइसके पछाडि यो चाहिँ जस्तो अझ अहिले त अहिलेको युथहरू म्याक्सिमम् एन्जाइटीमा छ जस्तो लाग्छ कि। अहिले जति पनि युथहरूसँग कुरा हुन्छ त्यो भेट्दाखेरिमा काहीँ न काहीँ एन्जाइटी छ, किनभने यो सोसियल मिडियाले यति धेरै प्रेसर पनि फिल गरिरहेको छ मान्छेलाई, कसैलाई लाइक नआएर तनाव भइरहेको छ होला, सानो सानो कुराले पनि ट्रिगर भइरहेको छ मान्छेहरू, अनि त्यहाँ नेगेटिभ कमेन्टहरू बढिरहेको छ। अर्को यो टिकटक जस्तो अथवा रिल्सहरू जस्तो प्लेटफर्मले चाहिँ मान्छेलाई सेलिब्रेटी बनाइदिइराखेको छ, तर सेलिब्रेटी हुनु र त्यो लामो समयसम्म जानुमा धेरै फरक छ नि त। अनि त्यो सहन अनि त्यो फेमसलाई बचाइराख्नु अनि त्यसलाई आफूले के भन्छ त्यसलाई एडजस्ट गर्नको लागि अथवा त्योमा प्रिपेयरै भएको हुँदैन क्या मान्छे।
फेमस हुनु र
जस्तो अब ह्यान्डल गर्नको लागि त प्रिपेयर त हुनु पऱ्यो नि त। जस्तो त्यो पपुलारिटी ह्यान्डल गर्नको लागि चाहिँ प्रिपेयर भएको हुँदैन, त्यो कमेन्टहरू ट्रोलहरू अनेक रूपमा बनिराखेको हुन्छ, त्यो पनि क्षणिक हुन्छ होला, कहिले राम्रो पोजिटिभ हुन्छ कहिले नेगेटिभ हुन्छ। त्यो कुराहरू सबै ट्रिगर भएर चाहिँ मान्छेहरू धेरै एन्जाइटीमा छ जस्तो लाग्छ अहिलेको युथहरू चाहिँ।
सो के अरे तिमी पनि के भन्छ one time in your life अलिकति डिप्रेस्ड के अरे ऊ वेमा नै थियो भनेर मैले सुनेको थिएँ। सो त्यो चाहिँ के थियो?
अब यो चाहिँ तपाईँहरूले सुनेको वाला जुन न्युजले चाहिँ म डिप्रेस थिइनँ, त्योभन्दा अगाडिको चाहिँ घटनाले चाहिँ थिएँ म। जस्तो त्यही घाँटीको समस्याले गर्दा चाहिँ मलाई लामै समय चाहिँ अप्ठ्यारो बनाएको थियो त्यो टाइममा चाहिँ। अनि म इभन कमेडी च्याम्पियन जाने बेलासम्म पनि म डिप्रेस थिएँ, मैले औषधि पनि लिइरहेको हुन्थेँ त्यो टाइममा पनि। जस्तो मैले त्योभन्दा अगाडि नेपाली कमेडी सो गरेको थिएँ, अनि त्यो टाइममा मलाई हुन्छ नि सुत्न अप्ठ्यारो हुन्थ्यो क्या, रातभरि नै सुत्न अप्ठ्यारो हुन्थ्यो। अनि औषधिहरू खान्थेँ त्यो बेला नि निन्द्रै लाग्थेन, जस्तो शरीर तात्दै आउने, एन्जाइटी त अनेक हुन्छ नि त, प्यानिक अट्याकहरू जस्तो मैले पनि भोगेको छु त्यो कुराहरू। अनि त्यहाँ गयो अब मेकअप गर्ने बेलामा सोच्छ नि त के हो तपाईँ त रातभरि कहाँ जानुभयो के भन्नु, त्यहाँ छिमेकीहरू हल्ला गरेर त्यो डिस्टर्ब भएर सुत्नै पाएन भन्ने हुन्थ्यो, आँखाभरि यस्तो सुन्निएको हुन्थ्यो। त्यो बेलाहरू पनि त्यो फेजहरू पार गरेर कमेडी च्याम्पियन गइसके पछाडि चाहिँ बिस्तारै चाहिँ म अलिकति रिकभर हुन सकेँ हो। त्यस पछाडि चाहिँ त्यो घाँटीकै समस्याले गर्दा चाहिँ मलाई झन्डै 4 वर्ष चाहिँ अप्ठ्यारो बनायो।
सो मेबी के अरे जुन चाहिँ चिज तिमीलाई एकदमै धेरै नै मन पर्थ्यो, जुन चाहिँ चिजमा चाहिँ म गर्छु भनेर भनेको थियो, त्यही चिजले नै धोका दिँदाखेरि चाहिँ।
जस्तो म 10 क्लासबाट मिमिक्री स्टार्ट गरेको हो, अनि म 12 पढ्दासम्म चाहिँ म तनहुँको उता स्याङ्जा पाल्पा नवलपरासी हाम्रो सिमाना नजिक पर्छ मेरो घर चाहिँ होइन। त्यो एरियामा चाहिँ म जस एक लेभलको बिजी भइसकेको थिएँ। मैले स्टार्टिङ टाइममा 15,000 to 20,000 per show गर्न थालिसकेको थिएँ मैले। त्यो 4वटा जिल्लाको नजिकको एरियाहरूमा मैले स्टेज सो गरिसकेको थिएँ। अनि मैले त्यो टाइममा मिमिक्री 150 प्लस गर्थेँ मैले त्यो टाइममा। अनि यति धेरै मिमिक्रीहरू गर्थेँ, स्टेजहरूमा राम्रै भइरहेको थियो। अनि एक लेभलको जहाँ जाँदा पनि जसले राम्रो गर्छ भन्ने हाइप छोडेर आएको थिएँ मैले। त्यस पछाडि मेरो घाँटीमा समस्या भइसके पछाडि चाहिँ ल म अब सकियो भन्ने भइसकेको थियो, फुल्ली फोकसमा कमेडियन हो भन्नेतिर लागिसकेको थिएँ कि म त्यो टाइममा चाहिँ। अनि त्यो बेला चाहिँ अलिक अप्ठ्यारो बनाएको थियो मलाई।
सो हामीले सुनेको बेलामा चाहिँ के अरे you're in a relationship, अनि त्यो रिलेसनसिप चाहिँ ब्रेक भइसकेपछि चाहिँ you're
त्यसले त्यो कुराहरूले त मलाई फरक पार्दैन थियो जस्तो। अनि तर अलिकति अप्ठ्यारो त बनायो जस्तो, म हल्का त अप्ठ्यारो बनाइ नै हाल्छ, अट्याचमेन्ट बढी भइसके पछाडि त्यहाँबाट रिकभर हुनको लागि अलिकति टाइम लाग्छ। तर त्यस्तो कुराहरूले चाहिँ मलाई डिप्रेसन बनाउँदैन त्यो, किनभने त्यो पार गरिसके पछाडि सानोतिनो कुराहरूले छुँदैन नै। अहिले त त्यो सानोतिनो कुराहरूले मलाई त्यस्तो मतलब नै लाग्दैन अहिलेको कुराहरू, त्यस्तो कुराहरू त अहिले त सिङ्गल टोटली time दिन पनि सकिँदैन जस्तो लाग्छ।
सो रिलेसनसिपहरू अहिले you're single. So you
अनि अहिले अब जस्तो त्यो एजले होला अथवा खै के के कुराहरूले होला, अनि नर्मल्ली जे पाए त्यही यस्तोवालाहरूसँग बोलेर बस्नु नि मन लाग्दैन होइन। एउटा यो चाहिँ हो है, फ्युचरै हो है भन्ने टाइपको भेट्यो भने मात्रै कुरा गर्ने हो, त्यही पनि फुल्ली धेरै टाइम चाहिँ म दिन सक्दिनँ अहिलेको टाइममा चाहिँ। म आफ्नो काममा लागिरहेको हुन्छु, अनि त्यो ल्याङ ल्याङ होला, कहिले झगडा पर्ला, त्यसले फेरि अर्को कामलाई डिस्टर्ब गर्ला, त्योभन्दा पनि अहिले साइड लागेकै राम्रो भन्ने लाग्छ अहिले चाहिँ।
सो के अरे कमेडी दरबार, अब नाम सामहरू केही पनि नलिउँ होइन, कमेडी दरबारमा चाहिँ तपाईँ के अरे आइसकेपछि चाहिँ you're अलिकति बिजी विथ के अरे सम वान, अनि त्यही कारणले गर्दाखेरि चाहिँ तिम्रो लाइफको जुन चाहिँ गोल थियो त्यो प्रति चाहिँ अलिकति डगमगाएको हो कि भनेर पनि मान्छेहरूले चाहिँ भनि नै रहेको थियो।
भनेको थिएँ।
तर तिमी चेन्ज भएको चाहिँ देखिँदो रहेछ कि I feel के होइन।
अनि अब किन भन्दाखेरि त्यो यस्तो हुँदो रहेछ, कोही मान्छे चाहिँ एकदमै मेहनती होइन, जो मान्छेले चाहिँ he is the perfect person for this role या त हुँदैन, उसले चाहिँ यो चिज त यो मान्छेले बाहेक अरू कसैले पनि गर्न सक्दैन भन्ने कुराहरू त्यस्तो फिल भइरहेको हुन्छ नि त, कन्फिडेन्स के।
अँ।
सो त्यो कन्फिडेन्स भइरहेको बेलामा तिम्रो के अरे अब हुन्छ बिहेभियरदेखि लिएर सबै चिज नै अलिकति चेन्ज भएको थियो क्या।
अगेस मलाई लाग्थ्यो कि एकचोटि चाहिँ होइन, अनि उसै होइन, उसै अब जहिले पनि अब म फर्स्टमा कमेडी दरबारको मैले त टिमहरूलाई भेट्नुभन्दा अगाडि उसलाई भेटेको हो नि त।
के आमा।
अनि मैले चाहिँ ऊ चाहिँ एकदमै हुन्छ नि त त्यो मेहनती, त्यो एकदम धेरै चाहिँ अब हामी त त्यस्तो मेहनती छैनौँ होइन, म एक्सेप्ट गर्छु किनभने चाहिँ मलाई चाहिँ त्यो याद गर्नु छ भनेपछि त्यो मरि मरि पनि याद गर्छु, नत्र म त्यो गर्दैन। त्यो कहिलेकाहीँ त्यो अब त्यो माइन्ड नै अर्कोतिर गइरहेको हुन्छ, त्यति बेला चाहिँ हुँदैन। अनि उसले चाहिँ अब सुरुदेखि नै क्या मिहिनेत गरिरहेको हुन्थ्यो नि त, सानो सानो कुरामा पनि यो यहाँनिर सिकाउने कि होइन, यो यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। अनि बिचमा चाहिँ यो मान्छे एकचोटि कस्तो चेन्ज भयो कि, अनि म त यो सुन्दर त्यही सुन्दर हो कि अर्कै सुन्दर हो कि जस्तो लाग्थ्यो। तर
होइन, जस्तो त्यो कुराहरू त के हो भने यस्तो धेरै हार्डवर्क गरिरहेको थिएँ कि मैले त्यो टाइममा, अनि मलाई केही रिफ्रेसमेन्ट चाहिरहेको थियो कि। अनि रिफ्रेसमेन्टको लागि चाहिँ म बाहिर निस्किनु पर्ने थियो अनि अलिकति फ्रेन्डली हुनुपर्ने थियो। त्यो मुभ अलिकति केही मलाई डिस्ट्र्याक्ट हुनु पनि थियो त्यो टाइममा चाहिँ। अनि त्यो हिसाबले चाहिँ क्लोज हुँदै गर्दा चाहिँ विभिन्न कुराहरू आउन थाले हो त्यो कुराहरूमा चाहिँ। तर जस्तो अरूको भनेको फ्रेन्डली चाहिँ जोसँग नै हुनुपर्छ जस्तो लाग्छ म, जस्तो उसँग मात्र होइन, म दरबारको सबैसँग त्यो जिस्किँदा जिस्किँदा त्यो कुराहरू चाहिँ बढी देखिएको होला, तर सबैसँग नै म फ्रेन्डली छु नै जस्तो लाग्छ होइन। हरेकसँग किन कसैलाई नेगेटिभ भन्नु, किन कसैलाई जिस्क्याउनु, किन रोस्ट गर्नु जस्तो लाग्छ। सबैसँग नै फ्रेन्डली हुनुपर्छ होला अनि सपोर्टिभ हुनुपर्छ होला जस्तो लाग्छ। अनि उसँग अरू बढी त्यति धेरै फ्रेन्डली थिएन नि त, अनि त्यो टाइममा झन् उसलाई साथ चाहिन्छ होला जस्तो लागेर चाहिँ म अलिक बढी क्लोज चाहिँ थिएँ।
ओके, सो के अरे पबीले चाहिँ एउटा एकदमै ठुलो कुरा नै बाहिर निकालेको थियो, जब कि हुन्थेन एउटा इन्टरभ्यूमा पनि वान अफ the journalist के अरे when they asked you like तपाईँको त यस्तो रिलेसनसिप यस्तो भएको थियो रहेछ नि, होइन थिएन, कसले भनेको यस्तो कुराहरू, अह छैन भनेर एकदम कन्फिडेन्स साथ भनिरहेको थियो। अनि त्यसपछि उत्सवको के अरे
नाम नलिएको भन्दा त खुल्यो है लास्टमा।
होइन होइन, भन्नु भन्नु होइन, अर्कै भने हो।
अनि सो अब के अरे उत्सवकोमा जाँदाखेरि चाहिँ के अरे यु हुँदैन अब बस्टेड इन्टु टियर्स होइन, अनि कुराहरू निकाल्यौ तिमीले। अनि त्यसपछि अब मान्छेहरूले साथ दिने मान्छेहरू पनि धेरै नै थिए होइन, अब एटलिस्ट उसले कुरा निकाल्यो नि त होइन, उसले चाहिँ यस्तो भनिरहेको छ, यस्तो इमोसनल ड्यामेज भइरहेको थियो होला ऊ भनेर भनिरहेको थियो। अनि कतिजनाले चाहिँ ए यो मान्छेहरूको, यो कमेडी दरबारको मान्छेहरूको के अरे सबैजनाले छोड्ने र के भन्छ डिभोर्स र यस्तो यस्तो मात्रै केसेसहरू सुनिरहेको छु भनेर भनिरहेको थियो होइन। सो तिमीले चाहिँ त्यो प्लेटफर्म चाहिँ किन चुज गर्यौ टु, किनभने त्यत्रो इयर्सदेखि त तिमीले लुकाइ नै राखिरहेको थियौ नि त,
होइन, यस लुकाएर भन्दा पनि त्यो थाहा हुने मान्छेले चाहिँ सबैलाई नै थाहा नै थियो।
भनेको थिएनौ।
अब चाहिँ मलाई त्यो कुराहरू चाहिँ भन्नुपर्छ या त्यो कुराहरू भनेर केही मलाई त्यो फाइदा हुने घाटा हुने त्यस्तो हुने केही हुने, किनकि जो मसँग जो मलाई पर्सनली चिन्थ्यो त्यो मान्छेहरूलाई चाहिँ सबैलाई नै थाहा थियो। अब जो जस्तो पब्लिकमा त म अहिले भर्खरै आएको हो नि त, म त्योभन्दा पहिला त म आफ्नो लाइफमा आफ्नो जर्नीमा थिएँ होइन। अनि म त्यो कुराहरू भन्नुपर्छ जस्तो पनि लाग्दैन थियो। अनि मैले त्यो अस्ति उत्सवकोमा त्यो रमाइलो छमा भन्नुपर्छ के अरे म भन्नलाई गएको पनि होइन होइन, म त्यो कुराहरू त्यो कुरा आयो, कुरामा त्यो यस्तो यस्तो त्यो भन्दाखेरि आएको। अनि कहिलेकाहीँ के हुँदो रहेछ भनेपछि तपाईँले सोध्ने क्वेसन चाहिँ कस्तो तरिकाले सोधिरहनु भएको छ, मजाकले सोधिरहनु भएको छ कि या उसले सोधिरहनु भएको छ, तपाईँले डाउन गराउने तरिकाले सोधिरहनु भएको जस्तो जस्तो। अनि मलाई त्यहाँ त्यो कुराहरू त्यो भन्नुपर्छ जरुरी नै लागेन कि जुन इन्टरभ्यूको लागि तपाईँले भन्नुभयो होइन। त्यहाँ चाहिँ अब कस्तो भने चाहिँ मलाई त्यो कुराहरू त्यो मैले त्यो भन्नुपर्छ त्यो मजाकको म चाहिँ त्यो कुराहरू त्यो मजाक, त्यो कुरा मजाक होइन नि त, कसैको लाइफमा कसैको त्यो घटेको घटनाहरूलाई चाहिँ त्यो मजाक गरेर मान्छेले लिन्छ भनेपछि त्यहाँ भन्नु जरुरी छ जस्तो लागेन। अनि त्यहाँ चाहिँ एउटा एक किसिमको भाइब्स र फिलिङ्स त्यो कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ त्यो सेयर भयो। त्यो सेयर हुँदाखेरि चाहिँ अब कमेडी दरबारको तर डिभोर्स त अहिले धेरैको नै हुन्छ होइन, तर कुन तरिका अब मेरो चाहिँ त्यस्तो, मेरो चाहिँ डिभोर्स भन्दा पनि अब हामी चाहिँ छुट्टिएको हो त्यस्तो, त्यो एकदमै त्यो के भन्छ नि त्यो फाइल गरेर केस फाइलै गरेर यहाँ त्यहाँ त्यस्तो त्यस्तो त्यो के भन्छ कानुनै लयरै लगाएर हामीले चाहिँ केही पनि गरेको होइन। अनि जस्तो कि त्यो एकअर्कालाई कुराहरू नमिलिसकेपछि मलाई त केही पनि थाहा थिएन, म त एकदमै त्यो बच्चा थिएँ होइन, मलाई त केही पनि थाहा थिएन। अनि
सो घरबाट नै बिहा गर्यो,
घरबाट होइन, त्यो चाहिँ लभ म्यारेज भन्दा पनि म चाहिँ 15 to 16 इयर्सको थिएँ होइन, मलाई थाहा पनि छैन कि म कति इयर्सको थिएँ भन्ने कुराहरू पनि मलाई त त्यो याद पनि छैन।
लभ म्यारेज?
अनि अहिले त्यो कुराहरू जब सोसियल मिडियामा आइसकेपछि चाहिँ म त साँच्चै भनेको म पुरै बिर्सिसकेको थिएँ कि अहिले चाहिँ त्यो कुराहरू फेरि त्यो पुरै कुराहरू आयो कि म चाहिँ एक हिसाबले त्यो कुराहरू चाहिँ मेरो लाइफमा छँदै छैन जस्तो भइसकेको थियो। यो सोसियल मिडियाले चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अनि मेरो घरको मान्छेले चाहिँ के भन्छ नि, म जब त्यो घरबाट त्यो घर आएँ होइन, आफ्नो घर आएँ, अनि त्यसपछि चाहिँ म चाहिँ बच्चै थिएँ, म त स्कुल पढ्थेँ, मलाई त केही पनि थाहा थिएन होइन। अनि त्यहाँ घरमा गइसकेपछि चाहिँ हाम्रोतिर चाहिँ एकदम धेरै नै कस्तो छ भनेपछि कस्तो कस्तो छ कि जस्तो तपाईँ छोरी हुँदाखेरि छोरी चाहिँ एकदम गुड हुनुहुन्छ क्या तपाईँ होइन, छोरीको लागि चाहिँ धेरै नै गर्छन् होइन, तर एउटा तपाईँ बुहारी भएर गइसक्यो भने चाहिँ त्यस्तो धेरै रेस्पेक्ट नदिने कि होइन, त्यो बुहारीले चाहिँ घरको कामहरू गर्नुपर्छ त्यो कुरामै फोकस दिन्थेँ होइन। अब मेरो मम्मी बुवाको लागि त म छोरी हो नि त, त्यो पनि म फर्स्ट बच्चा होइन। अनि त्यहाँदेखि मेरो मम्मी त जहिले पनि पढ्नुपर्छ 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 भन्ने खालको हुनुहुन्थ्यो। अनि म चाहिँ इक्जाम दिनलाई आएको थिएँ घरमा। अनि आइसकेपछि चाहिँ मम्मीले अब के के कुरा सुन्नुभएको होला नि त उताबाट, यस्तो यस्तो हुन्छ उसको घरमा यताउता। तर हामीले चाहिँ त्यति बेला केसेस गरेको भए चाहिँ त्यो अब एकदम ठुलो नै इस्यु हुन्थ्यो। अब किनकि म त एकदम बच्चा नै थिएँ नि त। तर के मैले फेरि मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरिमा त्यो बच्चा बेलामा पनि दिमाग चलेको कि मेरो मम्मी, म कहिलेकाहीँ त्यो सोचेर अचम्म पर्छु कि मैले के भने मम्मी यो कुराहरू चाहिँ यस्तो पुलिसहरूमा यस्तो यो उसमा अदालतहरूमा हामी यस्तोमा चाहिँ नजाऊँ होला है, किनकि खालि बेकारमा भोलिको दिनमा लाइफ कहाँदेखि कहाँ पुग्छ के हुन्छ केही पनि थाहा हुँदैन, हामी चाहिँ यत्तिकै केही पनि भएको छैन भन्नु हजुरले नि, अनि म नि केही नि भएको छैन भनेर म चाहिँ यत्तिकै पढ्न आएको हजुरको घरमा भनेर भन्यो। तर त्यो समाजले गर्दाखेरि चाहिँ म बस्नै सकेन कि त्यो मम्मीसँग यति धेरै कि मम्मीलाई चाहिँ सुनाएको सुनाइ गर्ने कि मान्छेहरूले त्यो के अरे तेरो जस्तो त्यो बुढा छोडेको या छोडेको यस्तो छोडेको उसले छोडेको त्यस्तो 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 कुराहरू गर्ने। अनि अब बिचरा मम्मीलाई चाहिँ अब एकदमै ऊ हुँदो रहेछ कि हट हुँदो रहेछ त्यो कुराले। पछि चाहिँ अनि मम्मीले आफूले सहनै नसकेर अनि मलाई चाहिँ मेरो आन्टीको घर पठाउनु भयो कि पढ्नलाई चाहिँ। अनि म चाहिँ त्यसपछिको म चाहिँ त्यस 7-8 क्लासमा त पढ्थेँ त्यति बेलामा। त्यसपछि 9, 10, 11 चाहिँ फेरि म आफ्नो आन्टीको घरमा गएर पढेको हो कि। त्यसपछि चाहिँ एकदम हाम्रो तर त्यो कुराहरू चाहिँ यस्तो हुँदो रहेछ कि जस्तो नेपालमा रेप केस रेप गर्नेहरूलाई त्यति धेरै उ छैन कि जति चाहिँ के भन्छ नि एउटा केटी मान्छेले बिहे गरेर छोड्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा नराम्रो रे कि त्यो समाजमा होइन, त्यस्तो हेला भएको थियो कि म चाहिँ। अनि त्यसपछि मम्मीले चाहिँ आफूसँग राख्नै नसकेको कि अब त्यो आफ्नै छोरीलाई पनि आफूसँग राख्न नसकेको कि, अनि मलाई अर्को घरमा पढ्न पठाएको थियो कि। अनि त्यसपछि चाहिँ यस्तो यस्तो त्यो कुराहरू त्यो भोगिसक्दाखेरि चाहिँ हुँदा सक्दाखेरि चाहिँ अनि त्यो अरूको घरमा गएर पढ्नु जिन्दगीमा कहिले नपढ्नु भन्छु म त होइन, बरु आफ्नै आमा बाउसँग जतिसुकै जे भयो भने पढ्नु, तर अरूको घरमा गएर कहिले नपढ्नु। अब त्यसपछि चाहिँ त्यो कुराहरू सिकेँ कि अब सुरुमा चाहिँ सबै मान्छेहरू जबसम्म तपाईँसँग केही छैन मान्छेहरूले एकदम हेला गर्दो रहेछ कि, अनि जब तपाईँसँग अलिकति केही भइहाल्छ, तपाईँ अलिकति राम्रो मान्छे बन्नुहुन्छ त त्यसपछि चाहिँ रेस्पेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ म त रात दिन त्यही सोच्थेँ कि मेरो दिमागमा चाहिँ एउटै कुराहरू आउँथ्यो कि अब चाहिँ मैले लाइफमा के गर्न सके चाहिँ कमसेकम मेरो ड्याडी मम्मीलाई चाहिँ त्यो गिल्टी फिल चाहिँ हुँदैन थियो। म त्यही सोचेर अगाडि बढेँ कि अहिलेसम्म पनि म अहिले पनि त्यही सोच्छु कि जस्तो मेरो भाइ बहिनीहरूले चाहिँ आफ्नो, हामी चाहिँ 3जना भाइ बहिनी होइन, अनि मैले चाहिँ मेरो भाइ र बहिनीले के गर्यो भने चाहिँ म त्यसपछि बल्ल चाहिँ म आफ्नो लागि सोध्छु भन्ने खालको हुन्छ कि। अनि म चाहिँ उनीहरूको लागि, म चाहिँ आफूभन्दा पनि बढी उनीहरूको लागि सोध्छु कि केही काम गर्नु पर्दा पनि केही उ गर्नु पर्दा पनि अब उनीहरू पनि म सँगसँगै बसिरहेको हुन्छ नि त। अनि कहीँ जानु पऱ्यो भने म मम्मीलाई त भन्न सकिँदैन, मम्मी त गाउँमा बस्छन्, म अनि भाइलाई फोन गर्छु, कहिले बहिनीलाई फोन गर्छु, अनि यताउता भनेर उनीहरूलाई नै अहिले चाहिँ मैले चाहिँ फ्यामिलीको लागि बाँच्नुपर्छ भन्ने कुराहरू सिकेको कि त्यहाँपछि रियलाइज गरेर अहिले चाहिँ मैले फ्यामिलीको जे होस् मैले फ्यामिलीको लागि हेर्नुपर्छ, फ्यामिलीलाई हेर्नुपर्छ भनेर हिँडिरहेको मान्छे हो म चाहिँ।
सो जे कुराहरू भयो त्यो पास्ट कुरालाई चाहिँ अझै पनि मान्छेहरूले चाहिँ कोट्याउन चाहिँ कोट्याइ नै रहेको हुन्छ होइन।
कोट्याउँदो रहेछ कि एकदम धेरै नै, तर
तर पिपल थिङ्क लाइक हुँदैन, उनीहरूले त्यो भन्यो भने पनि हुँदैन, एकदमै मजाक गरे जस्तै कुरा गर्छ
उनीहरूले इजिली लिइदिन्छ क्या, जस्तो त्यो ल यो
इजिली लिन्छ।
मान्छेहरूले, त्यो कमेन्टहरू गर्छ नि होइन। ए मलाई सबैभन्दा के अरे ट्रिगर पोइन्ट कहिले आउँछ भन्दाखेरि चाहिँ होइन, अब जस्तै एउटा अब आइसक्रिम खाएको अस्ति के भन्छ भिडियो राखेको थिएँ होइन, त्यो अर्को के अरे के गरिरहेको थिएँ, ए यस्तै बेहोरा रहेछ त्यही भएर त के अरे त्यसको तेरो बुढाले छोड्यो नि त तँलाई, या त यस्तै के अरे लुगा लगाएर त के अरे तेरो डिभोर्स भएको हो नि, त यस्तै भएर त के अरे तँलाई छोडेको हो नि।
त्यो मिम बनिरहेको थियो होइन।
त्यस्तो कुरा त्यस्तो हुँदैन नि त त्यो रियलमा त।
जस्तो छुट्टिनु भनेको कुनै पनि जोडीहरू सहजै छुट्टिँदैन नि त, त्यो बिचमा उसले धेरै कुराहरू भोगिसकेका हुन्छ, त्यो कुरालाई अनि पब्लिकमा आइपुग्दाखेरिमा झन् त्यही कुरालाई मात्रै कोट्याइदिइराख्दा उसले त्यो पास्ट त भुलेर अगाडि बढिरहेको हो नि त, फेरि त्यो पास्ट कोट्याउँदा चाहिँ लास्टै लास्टै तनावको कुरा चाहिँ हो।
म चाहिँ यो कुरा कहिले म त नगरौँला सोचिरहेको थिएँ कि मैले चाहिँ के सोचेको थिएँ इन्डस्ट्रीमा आउँदाखेरि यो कुराहरू चाहिँ म कहिले पनि नगरौँला, म कुनै पनि इन्टरभ्यूमा म भन्दैन, म किन भन्नु, यो मेरो पर्सनल लाइफ हो, मैले पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ मैले जहिले नि अलग अलग राख्नुपर्छ, म यही फिल हुन्थ्यो कि। अनि अहिले चाहिँ मान्छेहरूले मलाई के कमेन्ट गर्छन्, त त कति झुट बोल्ने रहेछस्, त फेक रहेछस् भन्छ कि, तर म चाहिँ फेक होइन कि। मलाई चाहिँ के लाग्छ भने चाहिँ मेरो घरमा के पाक्दैछ, मेरो घरमा कस्तो पाक्यो, मेरो घर कस्तो छ, मैले के गर्दैछु, अनि मेरो ड्याडी मम्मीले मलाई कसरी जन्मायो, त्यो कुराहरू भन्न जरुरी छ र छैन जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि हामी एउटा ठाउँमा बसिरहेको छौँ, खाइरहेको छौँ, सबै मान्छेको आफ्नो आफ्नो प्रोफेसनल लाइफ हुन्छ, अनि पर्सनल र प्रोफेसनल लाइफ त एकदमै फरक हुन्छ। अब हामीले प्रोफेसनल लाइफमा त धेरै आफ्नो एक्टिभिटिजहरू देखाइरहेको हुन्छौँ नि, हामीले यस्तो गरेँ यो गरेँ भनेर।
कामसँग मात्रै चाहिँ सरोकार नहुने भएर पनि होला।
अनि पर्सनल लाइफको कुराहरू चाहिँ म गर्दैन जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अब त्यो एकदमै त्यो कुराहरू आइसकेपछि चाहिँ अब कति धेरै मान्छेको मैले फिडब्याक देखेँ, तर तिमीले अहिलेसम्म लुकाएर राखेको थियौ, लुकाएर राख्दा पनि राम्रै हुन्थ्यो जस्तो भन्यो होइन। तर मलाई चाहिँ एकदमै रिलिफ फिल भयो कि यो भनिसकेपछि चाहिँ ठिक छ, सबै मान्छेलाई थाहा भयो, त्यो थाहा नहुने मान्छेलाई पनि थाहा भयो, राम्रो कुरा हो नि त। उसले मलाई अब कुन तरिकाले हेर्छ हेर्छ, मलाई मेरो मतलबको कुरा भएन, उसले हेर्ने कुरा उसले हेर्ने हो। जस्तो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म आफूलाई एकदम राम्रोसँग हेरिरहेको हुन्छु, मेरो मन चाहिँ एकदमै यति रिलिफ फिल भयो नि मलाई होइन, मैले जिन्दगीमा चाहिँ एउटा युद्ध जित्या जस्तो फिल भयो कि साँच्चै भनेको, किनकि म बोल्न सक्दैन थिएँ कि त्यो कुरामा, म बोल्न नै चाहँदैन थिएँ अनि बोल्न नै सक्दैन थिएँ, किनकि मलाई त्यो पास्टको कुराहरू चाहिँ त्यो फ्युचरमा ल्याउनु नै थिएन, थियो।
आफ्नो मन हल्का भयो नि त। नआओस् भन्ने
तर त्यो आयो, आइसकेपछि चाहिँ अब मैले बोल्नुपर्छ जस्तो लाग्थ्यो, तर कसरी भन्ने यो कुराहरू, अब सिधै मेरो यस्तो भयो उस्तो भयो, मलाई चाहिँ फेरि एकदम त्यो स्याड टाइपले भन्न नि आउँदैन, फेरि के कसरी भन्ने होला। अब त्यो ऱ्यान्डमली त्यो कुरा आयो त्यहाँनिर अनि मैले भनेँ, त्यति नै हो, सक्यो त्यो। अब त्यो chapter close.
Yes, let's move forward guys. यो कुरा चाहिँ गर्नु के अरे जरुरी नै थियो, किन भन्दाखेरि चाहिँ हामीले एउटा यस्तो भर्नरेबल सिचुएसनमा होइन हामीले आफ्नो कुराहरू भनिरहेको हुन्छ नि त, त्यो भनेको इमोसन्स हो नि त होइन। सो त्यो इमोसनली केही चिजहरू हामीले सेयर गरिरहेको छौँ भने it's not for the sympathy or के अरे को मान्छेहरूको हुँदैन त्यो माया लाग्दो आँखाले हेर्नको लागि होइन नि त, त्यो त हाम्रो लाइफको एउटा पार्ट हो थियो, त्यो पार्टलाई चाहिँ हामीले सेयर गरेको हो नि त होइन। तर त्यही सेयर गर्दा पनि
तर मलाई चाहिँ के लाग्छ भनेपछि मान्छेले चाहिँ त्यो कुराहरू चाहिँ फोर्गेट गरेर त्यो कुराहरू चाहिँ आफूले चाहिँ मुभ अन हुन सक्नुपर्छ जस्तो लाग्छ कि। अब म कति धेरै मान्छेहरूलाई देखिरहेको हुन्छु, उमेरै भएको हुँदैन होइन, अब त्यो मान्छेहरूले बिचराहरूले त्यो मानसिक अनि त्यस्तो कुराहरू एकदम भोगिरहेको हुन्छ नि त। अब बच्चामै बिहे गरे हुन्छ अनि त्यो बच्चामै बच्चा पाएको हुन्छ, अब त्यसपछि त्यो कुराहरू अब त्यो केटाले भन्ने कुराहरू पनि कति धेरै, अब त्यो सबै मान्छेहरू सेम हुन्छ भन्ने त छैन होइन। तर मैले देखिरहेको हुन्छु कि अब म त कहिलेकाहीँ अब यसो गाउँ गाउँतिर सुटिङ परिरहेको हुन्छ होइन, अनि कहिलेकाहीँ यताउता सुटिङ परिरहेको बेला अनि कहिले काहीँ यस्तो यो उसमा यो इभेन्टहरूमा त्यसमा जाँदाखेरि पनि त्यो गाउँकोहरूको कथाहरू त्योहरू हेरी त्यो हेर्न बुझ्न सकिन्छ कि त्यहाँतिर गएको बेला। अनि मेरो चाहिँ त्यस्तो अब त्यो भिडियो सिडियो बनाएर हाल्ने हेबिटै छैन कि, तर त्यो पर्सनली कुराहरू बुझ्दाखेरि चाहिँ सानै बच्चेमा बिहे भएर अनि कतिपयले कति उसको चाहिँ अब केटा मान्छेले नै कमाउनु पर्छ, अब केटी मान्छेले के गर्न सक्दैन जस्तो गरिदिरहेको हुन्छ बिचरा। त्यो केटीलाई चाहिँ यतिसम्म डाउन गरेको देखाएको छु कि मैले। केटा मान्छेले चाहिँ खतरा हो होइन, त्यो केटा मान्छे चाहिँ खतरा हो, तर त्यो केटी मान्छे चाहिँ एकदमै डाउन हो। सहरमा चाहिँ फेरि केटा मान्छे त्यसमा परिरहेको हुन्छ, तर गाउँतिर चाहिँ केटी मान्छे त्यो ट्र्यापमा परिरहेको हुन्छ कि। अरू त्यसमा चाहिँ बिचरा उनीहरूलाई चाहिँ के लाग्छ, हुन त अब लाग्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ, किनकि अब पढेको पनि हुँदैन अनि उनीहरूलाई अब त्यो सहरको यताउताको बारेमा कन्फिडेन्स पनि हुँदैन, अब घरबाट कहीँ निस्केकै हुँदैन, उसलाई अब कन्फिडेन्स पनि कहाँबाट आओस् त बिचरा। उसलाई घर अनि त्यो घर यो एउटा आफ्नो मम्मीको घर अनि त्यो बुढाको घर बाहेक अरू केही देखेकै हुँदैन। अनि उसलाई चाहिँ त्यो एउटा समाजमा हुन्छ, त्यो समाजमा अब यही नै मेरो जिन्दगी हो भनेर बसिरहेको हुन्छ होइन। तर त्यस्तो हुँदैन जस्तो लाग्छ। तपाईँहरूले यदि सक्नुहुन्छ भनेपछि चाहिँ
फाइट गर्न सकियो या त कुरा गर्न सकियो, र कतिजना
होइन। आमा बुवाले पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ कि त्यो सबैको आमा
अहिले चाहिँ कति अलिक खुलेर पनि आएको छ होला, जस्तो अहिले धेरै यो न्युजहरू देखिन्छ भन्नेको रिजन चाहिँ कति धेरै खुलेर आएको हुनसक्छ। जस्तो पहिला चाहिँ पीडित भएर बसिरहेको थियो, जस्तो दुईवटा तिनवटा श्रीमतीहरू ल्याएको पनि घटनाहरू छ नि त गाउँमा पहिला धेरै छ नि त। त्यसलाई भन्दा अहिले चाहिँ डिभोर्सको घटनाहरू भनेको त त्यो सेपरेट त भयो नि त, कमसेकम त्यो दबाब सहेर नबस्या हो नि त अहिले भने चाहिँ। त्यो छुट्टिनु पनि ठिकै हो जस्तो लाग्छ। अप्ठ्यारै भई भई सधैँभरि के भन्छ मरेर जिउनु त किन जिउनु।
र कतिजनाले भन्छ नि होइन, तिमीहरूले तिमीहरूलाई अलिकति मात्रै के परेको हुँदैन, तिमीहरू छुट्टिने कुराहरू गर्छ भनेर भन्छ नि त। छुट्टिन त्यस्तो सजिलो छ जस्तो लाग्दैन कि मलाई। कुनै पनि मान्छेले चाहिँ बिहा गरिसकेपछि ए यो 2-3 वर्ष बस्छु यो मान्छेसँग अनि त्यसपछि म छुट्टेर हिँड्छु भनेर त कसैले पनि सोच्दै सोच्दैन नि त।
त्यो त कसैले सोचेकै हुँदैन। इभन एउटा रिलेसनसिपमा जाँदा त्यस्तो सोच्दैन भनेपछि मान्छेले म त योसँग बिहे गर्छु अनि म योसँग यहाँ गर्छु भनेर सोध्छ भनेपछि त्यो बिहे गरिसकेपछि उसलाई म छोडेर अनि अर्कोसँग जान्छु अनि कहाँ यहाँ त्यहाँ भन्ने त्यो सोच्दै सोच्दैन जस्तो लाग्छ।
बिहा गरिसकेपछि त अफकोर्स अनि मान्छेहरूले के अरे सेकेन्ड ह्यान्ड माल होइन, यो त के अरे युज भइसकेको रहेछ, त्यस्तो त्यस्तो कुराहरू गर्छ नि होइन।
ओके, उनीहरू चाहिँ कस्तो फर्स्ट ह्यान्ड जस्तो के फेरि।
होइन, यो कुराहरू मान्छेहरूले लेख्छ, लेखिसकेपछि हुँदैन उनीहरूलाई त्यो मतलबै लाग्दैन कि यो
अँ
एउटा कमेन्ट त हो भन्ने हुन्छ उनीहरूको
मान्छेलाई कस्तो फिल हुन्छ।
अँ, एउटा कमेन्ट त हो, यता उता हो भन्ने जस्तो हुन्छ, तर त्यो आफूलाई जो मान्छेले एकदमै राम्रोसँग वाच गर्छ नि त्यो मान्छेले हेर्दो रहेछ कि त्यो कमेन्ट्सहरू, त्यो उ गर्दो रहेछ।
लागि, तर पर्सनली कति हिट गरिरहेको हुन्छ नि त मान्छेलाई।
अनि त्यो कतिपय कुराहरू हुन्छ कि म अचम्म पर्छु कि हामी त कसैलाई कमेन्टै गर्दैनौँ भने कि हामी हामी हुन त हामीसँग नि मोबाइल छ, सबै छ, तर
हामीसँग टाइमै छैन खास गरी।
हामी कमेन्ट गरेको छैनौँ त
हामीले त कमेन्ट गरेको छैन, टक्क हो बे।
के मलाई कहिलेकाहीँ त्यस्तै भन्न मन लाग्छ कि।
होइन। कमेन्ट गर्दाखेरिमा पनि जस्तो कसरी गरिएको छले फरक पार्ने हो जस्तो लाग्छ क्या। त्यो कमेन्टलाई पनि पोजिटिभली कमेन्ट गर्न सकिन्छ होला। अनि जस्तो एक साइडको कुरा आउँदा एक साइडलाई मात्रै किन नेगेटिभ भन्ने त, अर्को साइडको त कुरा सुन्न बाँकी होला, उसको कुरा आउन बाँकी नै होला, दुवै साइडको बुझ्नु पऱ्यो नि त कमेन्टै गर्नको लागि पनि। तर त्यो कमेन्ट गर्ने एउटा त खै त्यो ट्रेन्डै जस्तो भइसकेको छ क्या। त्यो फेक कमेन्ट गर्दा चाहिँ उनीहरूले अटेन्सन पाउँछ नि त।
त्यो पनि भयो अनि प्लस
जस्तो फेक कमेन्ट, हामीले पोजिटिभ कमेन्ट भन्दा फेक कमेन्ट गर्नेलाई प्रोफाइल चेक गरिन्छ होला, उनीहरूले अटेन्सन पाउने भएर पनि त्यो फेक कमेन्ट अथवा नेगेटिभ कमेन्ट बढ्ने हो कि।
अँ साँच्ची एकचोटि मैले त्यस्तै कमेन्टको रिप्लाई गरेको थिएँ एउटा फेक कमेन्टको, फेक भन्नाले नि त्यस्तो त्यो नराम्रो कमेन्टको। अनि तपाईँले मलाई किन यस्तो कमेन्ट गर्नुभएको, मलाई लास्ट रिस उठेको होइन, किन त्यसले फेरि एउटा भिडियो मात्र होइन कि सबै भिडियोमा कमेन्ट गरेको हो कि होइन, त्यो नोटिफिकेसनमा देखिन्छ नि त। अनि मलाई रिस उठ्यो कि तैँले मलाई किन यस्तो कमेन्ट गरेछ भने कि हजुरको रिप्लाई आउँछ भनेर कमेन्ट गरेको भन्छ। अब हे भगवान्, म त कहाँ गएर मरौँ।
मलाई अस्ति त्यही गरेर यति शब्द लेखेर गाली गऱ्यो होइन, गाली गरो गरो, अनि त्यस पछाडि अनि कल गरो, फेरि मैले मेसेज देखेँ तर सिन गरिनँ मैले, फेरि कल गरो कल गरो, म स्कुलको साथी हो कि तिम्रो स्कुलको साथी हो, कल उठाउन एकचोटि कुरा गर्नु छ भन्नु होला भने उठाएको होइन, म कतारदेखि हो, तपाईँको सो हेर्थेँ त्यति भनेपछि उठाउनुहुन्छ होला भनेर भन्छ।
अँ के हुन्छ कि
अनेक छ मान्छेहरूको आफ्नै स्वाग छ।
अराजकहरू छ, अराजकहरू।
अब
सो तिमीलाई पनि कमेन्टहरूले एकदमै धेरै इफेक्ट पर्छ कि पर्दैन?
सुरु सुरुमा पर्थ्यो होइन, फर्स्ट फर्स्टमा चाहिँ पर्थ्यो। आजभोलि चाहिँ कमेन्टलाई म त्यस्तो धेरै उस राख्दिनँ। कमेन्ट भन्दा पनि म आफूले आफूलाई चाहिँ काम, आफ्नो काम चाहिँ हेर्छु होइन। मैले अहिले त मेन आफ्नै कामले हानिरहेको हुन्छ। जस्तो मैले यो बिगारिरहेको छु, यो राम्रो भइरहेको छ, सबै थाहा हुन्छ नि त। अनि हाम्रो फिल्ड चाहिँ के रहेछ भने राम्रो हुँदा खुसी हुन नपाइँदो रहेछ क्या, बिग्रियो भने टेन्सन हुन्छ। जस्तो होला एक एपिसोड हामी फाँडेर आयो हुन्छ नि, फाँडेर आयो अब हामी खुसी हुनै मिल्दैन क्या, अब अर्को एपिसोडको प्रेसर हानिसकेको हुन्छ, यो एपिसोड त राम्रो भयो अब अर्को के हुने टेन्सन हुन्छ, खुसी हुन पाइँदैन। तर बिग्रियो भने एक एपिसोड बिग्रियो अर्को पटक मतलब छैन अडियन्सलाई, यो त सकिसक्यो, बाहिर चर्चा हुन थाल्छ, अब सकिहाल्यो सुन्दरको, अब बिस्तारै झरिसक्यो भन्नेतिर पुगिसकेको हुन्छ मान्छे। अब फेरि आफूलाई कसरी कमब्याक गराउने भन्ने प्रेसर भइराखेको हुन्छ।
तर त्यस्तो हुँदैन जस्तो लाग्छ, त्यो पब्लिकले हेर्दाखेरि त्यस्तो थाहा नहुँदो रहेछ कि तिमीहरूले बढाएर चाहिँ त्यस्तो भन्दो रहेछ कि।
अनि त्यो कमेन्ट हेरेर चाहिँ बसिँदैन।
I मिन त्यस्तो भन्नु खोजेको कि बिर्सिने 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 भनेर चाहिँ पब्लिकलाई थाहा पाएको हो कि होइन।
के चाहिँ होइन भनेको मतलब अडियन्सले
त्यो बिर्सिने भने पब्लिकलाई बिर्सिसकेको हुन्छ, तर तिमीहरूले तिमीहरूको
अँ
सम्झाइदिन्छौ
स्क्रिप्टमा लेखे लेखे सम्झाएर चाहिँ त्यस्तो भएको
अँ हो कि
होइन।
हो।
जस्तो बिर्सिने चाहिँ ठुलो कुरा होइन, जस्तो बिर्सिन्छ नै, त्यो बिर्सिनुलाई चाहिँ त्यस्तो धेरै मैले खतमै गरे हो, मैले बिर्सेर गलत गरे हो भन्ने चाहिँ हुँदैन।
त्यस्तो हो कि।
जस्तो अर्काको राइटिङमा काम गरिरहेको छ अनि त्यसपछि हामीले ल लास्ट आवरमा स्क्रिप्ट पाइराखेको हुन्छ, सुटिङको अघिल्लो दिन स्क्रिप्ट दिइराखेको हुन्छ
अँ त्यो पनि भनिदेऊ त, भनिदेऊ थाहा होस् जनतालाई।
होइन, त्यो होइन जस्तो हो सुटिङको अघिल्लो दिन स्क्रिप्ट पाइराखेको हुन्छ
कहिलेकाहीँ त बिहान पाउँछौँ हामीले।
बिहान पाउँछ,
अनि बिहान जस्तो हामी आफूलाई, हामी त बिहानसम्म लेख्दै हुन्छौँ, तपाईँले त पाउने हो भनेको मतलब गेस्टै चेन्ज हुन्छ, के के चेन्ज भइराखेको हुन्छ थाहा हुँदैन।
कहिलेकाहीँ गेस्ट नआएर सुटै क्यान्सल हुन्छ।
अनि अघि पबीले भने जस्तो कमेडियनहरूलाई चाहिँ किनभने त्यो स्टेज गरेको बानी हुन्छ, कमेडी गरिरहेको बानी हुन्छ, त्यो भएपछि उनीहरूले कभर गर्न सक्छ।
तर आजभोलि हामीले नि अलिअलि जानेका छौँ।
अनि त्यसपछि होइन त्यस तपाईँहरू चाहिँ अब भर्खर भर्खर आइराखेको छ, मैले गर्दा उनीहरूको नि एक्ट बिग्रिने हो कि भन्नेदेखि प्रेसरहरू, अनेक प्रेसरहरू छ नि त। त्यो भएर कति बोल्ने नबोल्ने धेरै कन्ट्रोलहरू गर्दाखेरिमा बिर्सिनु भनेर चाहिँ नर्मल नै हो। जस्तो मैले सुरुदेखि नै भनेको बिर्सिनु भन्दा नि याद भए चाहिँ डेलिभर हुनु पऱ्यो क्या। मेरो चाहिँ त्यति हो, बिर्सिन चाहिँ छुट नै हुन्छ। पहिलाकै कमेडी सोहरू हेऱ्यो भने, अब इभन मैले गरेको कमेडी क्लबै हेऱ्यो भने पनि बिर्सेको कति छ, कमेडियनले एक्ट गर्दा बिर्स्या हुन्छ भने कमेडियन र एउटा पर्फर्मर छ जब कि स्क्रिप्ट राइटिङमा पनि सँगै बसेको हुँदैन, उनीहरूले त जे डायलग दियो त्यो भन्नुपर्ने हो। त्यो बिर्सिनु भने चाहिँ स्वाभाविक नै लाग्छ मलाई चाहिँ।
सो सुन्दरको चाहिँ के अरे मिमिक्री गर्दाखेरि सबैभन्दा आफूलाई नै एकदमै राम्रो लागेको मिमिक्री कसको गर्छौ तिमीले? आफूलाई राम्रो लागेको के?
म आफूलाई पर्सनल्ली गजबै लागेको चाहिँ मलाई विजय कुमार पाण्डे सरको हो होइन, तर त्यो चाहिँ मास भन्दा पनि एउटा क्लासको अडियन्समा सीमित भयो। किनभने विजय कुमार पाण्डे सरको चाहिँ मलाई गजब लाग्छ क्या, उहाँको शैली अनि त्यो उहाँको पर्सनालिटीदेखि हरेक कुराहरू पनि गजब लाग्छ, अनि त्यो मिमिक्री गर्न मलाई मजा लाग्छ।
ल गर त।
ए यो पो थियो खास,
खास गरी यो थियो के।
आमामा यहाँ गर भन्नलाई हो। आदरणीय दर्शक नमस्ते, मानिसले जीवनमा गरेका कुराहरू छ नि, कसैको व्यक्तिगत जीवनमा सम्बन्धहरू छुट्नु टुट्नु जोडिनु भनेको चाहिँ माथिबाटै लेखेको हुन्छ, तर यहाँ आइसके पछाडि सम्बन्ध छुट्यो भन्दा चाहिँ किन तल गएर कमेन्टमा लेखिन्छ?
मलाई तिमीले उत्सवको गरेको चाहिँ मलाई साह्रै नै मनपर्छ कि अस्ति पनि हामी यति हाँस्यो यति हाँस्यो, अझै कट के अरे एडिटिङ भएर अलिकति छोटो पाप बनाएको छ नि त होइन। यति हाँसेको हामी यति हाँसेको, प्लिज एकचोटि गरिदिउँ प्लिज यार।
रमाइलो छ
ए ल।
मलाई यो त मनपर्छ।
रमाइलो छ दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ सुदूरपश्चिमको सान भन्दा कमेन्टमा गाली आउँछ, सुदूरपश्चिमलाई चिनाउने अझ बढी थप चिनाउने एउटा सुदूरपश्चिमको पबी हुनुहुन्छ। हेलो, के छ तपाईँले मलाई एउटा राम्रो कन्टेन्ट दिनुभयो, त्यो कन्टेन्टबाट मैले झन्डै 1.5 लाख कमाएँ, thank you so much.
हेलो, मलाई नि 50,000 दिनु नि त,
मलाई पनि 50,000 दिनु न त अरे।
हो कि नै?
Okay,
हो पछि दे.
पैसा दिनु पर्यो, मैलाई दिनुपर्ने यार, उत्सव दाइले यार, उत्सव दाइलाई पनि प्लस भयो।
ए
ओके, चाहिँ सबै मिमिक्रीहरू मजा नै लाग्छ मलाई चाहिँ।
अनि
तर यो वाला चाहिँ स्विट सुनिने है।
होइन, यो जस्तो फ्यामिलियर भएर तपाईँहरू यो क्यारेक्टरसँग फ्यामिलियर हुनुभयो, त्यो क्यारेक्टरसँग को फ्यामिलियर छ उहाँलाई चाहिँ त्यो मनपर्छ। जस्तो मैले म्याक्सिमम् रिटायर म्यानहरू हुनुहुन्छ नि, जो पनि रिटायर काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई तपाईँलाई मैले नोटिस गरेको चाहिँ विजय कुमार पाण्डेबाट भन्ने अडियन्स नै भेटेको छु। तर कुनले कोसँग फ्यामिलियर छ भन्ने कुराहरू हुन्छ।
त्यो एउटा एउटा अडियन्स हुँदो रहेछ के, लाइक आफ्नो आफ्नो।
कसैलाई चाहिँ त्यो प्रवचनवाला क्यारेक्टर बबाल लाग्छ भनेर त्यो आमाहरू चाहिँ प्रवचनवाला क्यारेक्टरसँग नजिक हुनुहुँदो रहेछ। त्यो हरेकको आफ्नो चाहिँ टेस्ट हुँदो रहेछ जस्तो लाग्छ।
यस, ल अब सोध्नु न के तपाईँले।
होइन त्यहाँ ब्याट्री चेन्ज गरेर थियो कि त्यही भएर।
बिर्सिनु भयो।
सो पबीलाई चाहिँ क्यारिकेचर आउँछ कि आउँदैन?
मलाई चाहिँ आउँदैन।
ल यसो गरौँ है त, अब अलि अन्तिमतिर पनि आइसक्यो हामी होइन, अलिकति त्यो ढिलाको कारणले गर्दाखेरि चाहिँ अलिकति छिटो नै ऱ्यापअप गर्नुपर्ने भयो, किन भन्दाखेरि अर्को
तपाईँ भस्मेको क्यारिकेचर
त्यो होइन के अरे
ए जिग्री जिग्री गर्नुभएको थियो नि तपाईँ। होइन अलिकति सुनौँ न, अब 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 गर्नु।
त्यो त्यति नै हो, त्यसमा गयो सक्यो कि, त्यसपछि नयाँ मेरो यता गर भन्यो भने मलाई त्यसरी आउँदै आउँदैन कि। सो पबीलाई चाहिँ होइन म एक एकजना मान्छेहरू भन्छु होइन कमेडी दरबारबाट, कसले चाहिँ कस्तो खालके के अरे एक्ट गर्दै आउँछ त्यसरी सोधौँ है त है। ल श्रद्धा,
पविजी पविजी कस्तो गर्छ होइन श्रद्धाले, पविजी पविजी हाई गर्छ, अनि खै के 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 गर्छ उसको अर्कै छ
ए उसको गरेर देखाउनु पर्ने।
अँ
के यस्तै यस्तै गर्छ होइन, आउँछ होइन पविजी
ओके,
जहिले पनि थाकिने आउँछ नि त्यो।
थाकिरहेको हुन्छ नि त, पविजी हाई
हाई पछि हो स्यास्या गरेपछि
के
ल श्रद्धा, ल उसले गर्यो श्रद्धाको,
आज पनि गेस्ट क्यान्सल हुने
त्यसले चाहिँ है यत्रो लामो लामो नङ हुन्छ अनि सुन्नुहोस् न अनि यस्तो भन्नुभएको थियो कि होइन, अनि पछि मलाई त कस्तो राम्रो त होइन ठिकै छ, अनि त्यसपछि एकदमै तपाईँहरू अलिकति छिटो अलिकति सिरियस हुनुहोस् न प्लिज, तपाईँहरू टाइम।
को गेस्ट बोलाउने होला भनेर। सुन्दर त्यो भन्नु त त्योसँग के हो तपाईँको?
बिकी
बिकीको त आउँदैन मलाई।
बिकी
विकी दाइको अन्त हो सुन्दर, हामीले चाहिँ अलिक मेहनत चाहिँ गर्नै पर्छ हो, गाह्रो छ हौ हामीलाई, फेरि सबैले उस गरिरहेको हुन्छ कि एक्सन भन्छ कि हो, मैले होस्टिङमा के गर्ने होला हौ अब।
ल
मलाई चाहिँ आउँदैन अब कसैको नि
आउँछ,
होइन स्टाइल मात्रै गर्न विकी दाइको उस होला
आउँदैन अब।
स्टाइल मात्र के गर्छ भनेर मात्रै भन न।
के
ओके ल,
सो बिकीले चाहिँ के गर्छ त? बिकीको के याद आउँछ बिकी भन्ने बित्तिकै?
यस्तो।
बिकी दाईको म किन याद आउँदैन बिकी दाईको?
बिकी भन्ने पनि छ मान्छे।
ओके,
ल ओके हिमेश, ल
हिमेशको के याद आउँछ? हिमेश त हिजो मैसँग थियो यहाँनिर, के छ यार त्यसको? त्यो मान्छे
मलाई चाहिँ हिमेश भनेपछि पबीले गाली गरेको याद
हेत्तेरिका गर्न यहाँ भने के अस्ति के भनेर गाली गरिरहेको थियो त्यसलाई?
अर्कै शब्द थियो के होइन, त्यो त भन्दिनँ म।
भन्नुहुन्न फेरि हिमेशले अर्कोचोटिदेखि झन् अस्ति 5 पानाको स्क्रिप्ट देखेर पठाएको थियो, अब 10 पाना पठाउँछु उसले, त्यो कान नलगाएर लगाएर।
होइन कि हिमेश र यसको चाहिँ कस्तो लाग्छ भने मलाई हुँदैन अब होइन दुईजनाको केही पनि छैन है, to be clear, to be clear होइन, उनीहरू दुईजनाको बिचमा ह्या छैन कि उनीहरूको, उसको अर्कै बोयफ्रेन्ड छ अरे,
perfect जोडी लाग्छ। तपाईँलाई चाहिँ कसरी थाहा छ हो कि छैन भनेर चाहिँ के थाहा के थाहा?
मैले अस्ति भेटी पनि सकेँ अरे। सो एनिवे, सो के अरे हिमेश र पबी चाहिँ कस्तो लाग्छ भने यसै अफ स्क्रिन हेर्दाखेरि चाहिँ ठ्याक्कै पर्फेक्ट जोडी क्या तिमीले भने जस्तै कि एकजना चाहिँ गाली गरे गरे गरे, अर्को चाहिँ बात छैन कि उसलाई सुने पनि छैन कि, उसले बुझ्या पनि छैन, उसले सुने पनि के भयो रे लास्टमा
त्यो साँच्ची नै देख्छ बाल छैन टाइपको। के भन्ने यो पबीले के भन्छ नि यस्तो।
के बोल्छ यसले गर्छ, के बोल्छ यसले, के बोल्छ, आउन याद गरौँ भनेपछि
के भने के भने गर्दै ए उसले त्यस्तो भन्यो।
त्यही हो उसको।
अर्को खालको
ल हिमेश कहाँ सकिन।
हिमेश यही त हो, सकिएन। I'm like Sunny bro. Himesh भन्ने बित्तिकै चुनावमा जो पनि उठ्न मिल्छ भन्ने
अब उसले अर्कोचोटि गाली गर्छ
तर होइन, हिमेश चाहिँ मैले च्याम्पियन पछाडि एउटा कमेडियन भेटेको एउटा क्लोज साथी हो हिमेश र म चाहिँ। अनि ऊ अर्कै दुनियाँ खालको चाहिँ लाग्छ मलाई होइन,
हो
तर हुँदैन,
यो होइन जस मान्छे हामी भन्दा पनि अर्कै हो जस्तो लाग्छ, त्यो अर्कै खालको के हो के हो टाइपको चाहिँ छ। तर फ्रेन्डली हिसाबले त्यो मान्छे गुड पनि छ, is good also.
होइन, is really हेल्पफुल चाहिँ छ होइन। अनि उसलाई त केहीको पनि त्यस्तो मतलबै हुँदैन। जस्तै अब हामीलाई केही कुराहरू चित्त
हुँदैन।
मतलब भएको
बुझिरहेको छैन भने हामी कस्तो रियाक्ट गर्छौँ नि त।
रियाक्ट गर्छ नि, रियाक्टै गर्दैन, मतलब चाहिँ हुँदो रहेछ।
ऊ रियाक्ट गर्दैन तर मतलब चाहिँ हुन्छ, रियाक्ट गर्दैन,
अब यस्तो नि त, मतलब गरेर रियाक्ट गर्नु र त उसले रियाक्टै गर्दैन नि त, त्यो मतलबै छैन जस्तो पनि फिल हुन्छ कि त्यस्तो।
देखाउनु चाहिँ त्यस्तो देखिन्छ।
अनि कहिलेकाहीँ हुँदैन उसले जोक पनि बुझ्दैन, एकदम स्लो बुझ्ने मान्छे होइन। अनि पछि अब कहिलेकाहीँ हामी अब कमेडी दरबारमा यतिकै एक्ट चलिरहेको हुन्छ नि त, अनि हा म त मरि मरि हाँसिरहेको हुन्छु। अनि त्यसले मलाई सोध्छ कि के भने के भने भनेर कि
हो र।
एकदमै सबैजना जोड जोड हाने, अब म पनि अब ऊ मेरो साइडमा छ भने चाहिँ आ गरेर हाँसेँ भने नि के भने के भने भन्छ त्यो।
अर्को अर्को ल यता तलतिर खिच्नु ल हिमेश भन्ने बित्तिकै अर्को
यस्तो यस्तो गरेर खुट्टा यस्तो यस्तो हल्लाएर
मान्छे मरि मरि हाँसिरहेको छ अरू सबै, ऊ यस्तो
यस्तो यस्तो यस्तो गरेर आउँछ।
अनि त्यसो गरेर गर्छ। अनि मैले हाँस्न भने
एउटा क्यारेक्टर हो हिमेश।
होइन, ऊ एकदमै नै मलाई ज्ञानी मान्छे, एकदमै नै राम्रो राम्रो लाग्छ कि उसलाई केही त्यस्तो केही पनि मतलब हुँदैन, ऊ रियाक्ट पनि गर्दैन।
पर्सनली चाहिँ गुड हो।
नत्र कतिजना मान्छेहरूलाई त हामीले केही चिज भन्यो भने ठ्याक्कै रियाक्ट गरेर, जस्तै पबी हामीले केही भन्यो भने त्यो रियाक्ट गर्छ नि।
ऊ त कुट्न खोजिहाल्छ नि।
एकचोटि त मलाई त के गरेको त्यसले भने, त्यसले स्कर्ट लगाइरहेको थियो होइन,
ए
ए
स्कर्ट लगाइरहेको थियो, त्यो आफ्नै दुनियाँमा थियो होइन, स्कर्ट लगाइरहेको थियो। अनि पछि यतापट्टिबाट अब खिच्छ नि त क्यामेराले, अनि अब यसरी बसिरहेको थियो त्यो होइन, अब यसरी पनि होइन, अझ यसरी बसिरहेको थियो त्यो।
क्यामेराले खिचिरहेको थियो हो।
अनि त्यसपछि त्यो क्यामराम्यान
मलाई थाहै भएन,
क्यामेरा
दाइले यस्तो गरेको यस्तो जोड भन्यो होइन। अनि मैले त्यसलाई भनेँ कि यहाँ नखिच्नु भन न त भनेर भन्यो कि त्यसले होइन। अनि त्यसपछि अलिअलि गऱ्यो त्यसले, एकछिन फर्स्टमा त गरेँ होइन, अनि त्यसपछि फेरि बिर्सी कि त्यसले, अब
फेरि बिर्सिहालेँ।
फेरि यसरी बस्यो,
फेरि अनि फेरि यसरी बसी होइन, अनि फेरि भन्यो। अनि त्यसपछि उत्सव दाइलाई भनेर रहेछ त्यो के अरे क्यामराम्यान दाइले होइन, अनि उत्सव दाइलाई भनेर रहेछ।
सबैलाई झन् थर्कायो क्या होइन।
अनि उत्सव दाइले पबी के गरेर बसेको, अलिकति यस्तो गर्न त्यो क्यामेराले यस्तो यस्तो भनेर रहेछ, भन्न पाएको थिएन, नखिच भन न त नि, किन यहाँ खिच्नु पर्छ, यहीँ खिच्नु पर्छ त नि, किन खिच्नु पर्छ भनेर उत्सव दाइलाई गाली गरिरहेको त्यसले के। अनि उत्सव दाइ चाहिँ ल के तालको केटी रहेछ, ल के तालको केटी रहेछ भन्नु नि छ, नगर्न त, यसरी बस यसरी बस उत्सव दाइले के
आइया आइया हो त, किन खिच्नु त त्यहाँ, किन खिच्नु?
होइन, किन खिच्नु त?
हो त नि, किन खिच्नु त अनि, नखिच्नु नि।
अनि उत्सव दाइ अनि आफै बिचरा तर्स्यो कि यो कराएको देखेर, एकछिन त केही पनि भनेन उसले।
ऊ होइन झ्याप्टै मुड स्विङ हुने टाइपको चाहिँ छ।
पहिला सुरु त यस्तो यस्तो गऱ्यो होइन उत्सव दाइ, कस्तो त्यसले भनेको मैले भनेको, अनि त्यसपछि मात्रै भने कि
झ्याप्पै झ्याप्पै थर्काइहाल्ने, अनि तर पछि फेरि इमोसनली पनि छ यो मान्छे, अनि त्यो फ्रेन्डली त्यो बुझ्ने खालको मान्छे चाहिँ छ।
अनि उत्सव दाइ चाहिँ फेरि यो देखेर एकदम डराउँछ कि, अरू कोहीसँग डराउँदैन, यो देखि चाहिँ डराउँछ।
कति बेला जङ्गिन्छ थाहा हुँदैन नि त, जो मान्छे होस् मतलब छैन जङ्गिदिइहाल्ने,
अनि उत्सव दाइ चाहिँ उत्सव दाइसँग पार्टनर भयो भने चाहिँ होइन, उत्सव दाइ फकाइरहेको हुन्छ कि त्यसलाई कि, हामी भयो भने चाहिँ उत्सव दाइ उत्सव दाइ गरेर खोज्न जानुपर्छ प्र्याक्टिस गर्नुको लागि।
खोज्नुपर्छ।
त्यो भन्छ पफी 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 खै पफी खै गरेर खोज्न जान्छु कि यसलाई चाहिँ
ओके, अब पालो कसको आयो?
उत्सव दाइ।
उत्सव दाई भन्ने बित्तिकै याद आउने के हो त यार, चिल।
घाँस
उत्सव दाई भनेको चिल हो एउटा, इनर्जेटिक अनि बिन्दास।
नाकमा पसिना आउँछ नि, गर्दा
ए हो
एक्ट गर्नु पऱ्यो कि क्यारिकेचर गर्नु पऱ्यो तिमीले चाहिँ?
ब्रो, सनी हो ब्रो, आएन हौ मलाई उत्सव दाईको त।
मलाई मतलबै छैन क्या, दरबारमा जेसुकै गरौँ भन्ने दाइले मलाई मतलबै छैन।
उत्सव दाईको त्यस्तो धेरै आएन उत्सव दाईको मलाई, ठ्याक्कै नोटिस।
उत्सव दाइको आएन? ल नेक्स्ट टाइम उत्सव दाइको क्यारिकेचर गर है त।
उत्सव दाईको नोटिस गरेर हिँड्छु मैले।
ल तिमीलाई के भने याद आउँछ?
म थाहा छैन
याद चाहिँ के आउँछ?
घाँस।
घाँस आउँछ अरे। होइन, उत्सव दाई चाहिँ मलाई एकदमै इन्टेलेक्चुअल पनि लाग्छ कि, एकदमै ऊ हो होइन, हुन चाहिँ के भन्छ, बिन्दास चाहिँ बिन्दासै हो, तर एकदमै जानेको बुझेको मान्छे जस्तो लाग्छ कि।
अनुभव भएको अनि जिन्दगी जिउन जानेको पनि होला सायद।
अनुभवी।
त्यो बचपना छ क्या, त्यो जहिले पनि आफूभित्रको बचपना चाहिँ देखाइराख्ने टाइपको हुन्छ नि, त्यो आफूलाई कहिले पनि त्यो सिरियस नबनाउने टाइपको। अस्ति एक दिन सिरियस देखाएको थिएँ मैले, कहिले काहीँ चाहिँ सिरियस देखिँदो रहेछ त्यो दारी काटेको दिन।
किन होइन, अस्ति नै के अरे दाढी काटेको दिनमा पनि, अनि पछि उहाँ जानुभन्दा अगाडि के भन्छ, थाइल्यान्ड जानुभन्दा अगाडिकोमा चाहिँ अलिकति उहाँको बिग्रेको थियो, अनि पछि त्यति बेला चाहिँ अलिकति सिरियस हुनुभएको थियो। होइन यार, मैले अति नै हुँदैन यो चिजलाई चाहिँ एकदमै केयरलेस गरिरहेको छु, म चाहिँ अब बेटर गर्न चाहन्छु भन्ने टाइपको थियो।
केयरलेस गर्ने टाइपको। अर्को लक्की हो उत्सव दाइ जस्तो लाग्छ मलाई। लक्की चाहिँ लक्की हो, जन्मिँदै रिच किड्स भयो जन्मिनु।
लकी चाहिँ लकी नै छ। अनि म्याकुरी
म्याकुरी भन्ने बित्तिकै अब त्यो जे याद आयो त्यो चाहिँ गर्दिनँ म, अहिले गर्नु मिलेन
के गर्छ त्यसले?
होइन, उसको त्यो रेगुलर अहिले पछि भन्नु मलाई। म्याकुरी भन्ने बित्तिकै याद आउने हेलो हेलो, उसले यहाँ भन्दा नि कमेडी क्लब 2.0 चाहिँ जति बेला त्यो इन्ट्रीमा हेलो हेलो चन्द्रको बुढी कहाँ गई भन्यो, त्यो वाला याद आउँछ उसको चाहिँ।
त्यसको त
नेचरै गर्नु पऱ्यो भने चाहिँ
मेरो त केही, मैले त केही लेखेको छैन यार आज त मैले केही लेखेको छैन, यस्तो यस्तो गर्दै आउँछ नि, टाउको कनाउँदै या अझै
होइन, पेट दुख्यो जीवनजल कहाँ छ,
यसो फेरि त
मेरो त
ऊ लास्टतिर पर्नुपर्छ, आत्तिएर छटपट्टि भएर त्यो वाला हो चाहिँ पेट, त्यही जीवनजल।
पेट दुख्यो।
अब भवि यार मेरो त दिमाग ब्ल्यान्ड भइरहेको छ भन्छ होइन, मलाई त्यही
मलाई केही याद छैन सम्हाल है तिमी वाला।
अँ त्यो पनि होइन, अझ मोबाइलमा यस्तो यस्तो खेल्दै कि अझै होइन, गेम चाहिँ खेल्नुपर्छ त्यसलाई, टेन्सन भइरहेछ भने पुरा गेम खेलिरहेको छ, टेन्सन भइरहेछ, केही लेखेको छैन,
लास्टमा गेम खेल्दै अघि यसो गर्दै कि
त्यो भन्दैन अझ ठ्याक्कै याद आयो मलाई, हामी प्रोग्राममा म्याकुरी र मसँग हिँडिरहेको हुन्छौँ नि त, त्यो तनहुको प्रोग्राम थियो, अनि दुईजनाको डायलगहरू छ नि त, अब यसरी यसरी बोल्ने भन्ने, ऊ त कन्टिन्यू बोल्या छ बोल्या छ, मेरो पालो छ रोक्छु, बोल्दैछ बोल्दैछ, लाफ्टर नि बालिदिएको छैन, बोल्या छ बोल्या छ, के भनेको खै म त्यस्तै भएछु क्या आज भन्छ झऱ्यो।
हातको।
अब भोलि त्यस्तो हुँदैन सर, ढुक्क हुँदैन।
ओके, विकास।
विकास भन्ने बित्तिकै के छ यार,
विकासले नि त त्यही गर्छ नि, आज त केही नि लेखा छैन, आज त केही नि याद छैन, अनि के भने आज त राम्रो, आज त हाँसाउनै सकिँदैन होला गर्छ।
के छ हौ त्यसको ठ्याक्कै मलाई नेचर। पहिला चाहिँ मुख सुक्ने थियो होइन, गर्थ्यो त्यो डायलग बोल्दै गर्दा, अहिले के छ उसको त्यस्तो के छ भन्नु त?
के छ मलाई के थाहा, तिमी भन न।
होइन रेगुलर तपाईँले याद गरेको केही छ कि? ठ्याक्कै मलाई ठ्याक्कै उसको क्यारेक्टरै चाहिँ याद भएन। अब अहिले भन्ने हो भने त किसमिस एउटा क्यारेक्टरको गर्नुपर्ने भयो भने त।
क्यारेक्टर पनि भयो, अनि त्यसपछि दिदी हाँस्नु है हाँस्नु गर्छ नि, यस्तो यस्तो गरेर के।
ए अर्को उसको जस्तो प्र्याक्टिसको दिन भन्छ नि त, भोलि पनि यही सेट हो है, तर आज कस्तो इनर्जी छ, भोलि कस्तो डर लाग्ने है भन्ने खालको त्यो चाहिँ छ। स्याउजाडा आएको ए अर्को याद विकास भनेको झ्याप्पै याद हुन्छ, च्याम्पियनको फर्स्टमा हो, फिजिकल अडिसनको टाइममा थियो, उसको यस्तरी घाँटीबाट निकाल्ने होला जोक थियो कि
तर कति पातुलो रहेछ त्यो मान्छे त्यति बेला।
अँ
स्याउजाडा आएको। अनि अहिले टिकटकमा क्लिप आइरहेको छ कि उसको फिजिकल अडिसनवाला, त्यो टोइलेटवाला कन्टेन्ट गरिरहेको थियो, हेर्नुहोस् त यी भाइले भर्खरै पिसाब फेरेको होइन, ढाँटेका रहेछन्, दिसै गरेर रहेछ।
अँ
अहिले यो क्लिप आइरहेको छ उसको। त्यो जस्ट च्याम्पियनको याद आउँछ मलाई विकास भन्ने बित्तिकै, विकास विक्की दाईहरू भन्ने बित्तिकै चाहिँ, किन हामी त्यो सँगै नै जस स्टार्टिङदेखि नै सँगसँगै जस्तो छौँ नि त, हरेक कुराहरू त्यो सानोदेखिको मुमेन्टहरू थाहा छ, त्यो कुराहरू चाहिँ याद आउँछ।
सरोज।
सरोज भन्ने बित्तिकै सेतो कपाल, अनि त्यस पछाडि हिमेशको क्यारिकेचर हेलो ब्रो गरेर बस्छ,
हेलो ब्रो गरिरहेको छ, त्यो उफ्री उफ्री गर्छ नि त्यसले।
उफ्रिँदै ए गर्नेवाला, अनि अहिले पछिल्लो समय दुर्गा पर्साई गर्दै आउने त्यो वाला भयो।
तँ के याद आउँछ?
मलाई त केही याद छैन, म त हेर्दै
सरोज याद छैन अरे त्यसलाई। ल
सरोज याद छैन।
सरोज त याद छ, सरोजले सरोजसँग प्र्याक्टिस गर्नुपर्छ नभन्नु है, त्यस्तो फेरि उसले सुन्यो भने अहिले गाली गर्छ सरोज त।
हिमेशको क्यारेक्टर गर्ने होला नि, हिमेश पार्टनर पर्ने बित्तिकै उसले प्र्याक्टिस गरिदिने होइन।
तर मलाई चाहिँ त्यस्तो कसैको केही नै याद हुँदैन कि।
सजिना।
सजिना भन्ने बित्तिकै के याद छ मलाई? खनालहरू सजिना भन्ने त उसवाला के भन्छ उसको त चुलबुले नेचर हुन्छ नि, ए गसिप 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 एउटा गसिप छ,
दिदी मैले त यो कुरा थाहा भएपछि पर्खिनु है म भन्छु भन्ने टाइपको।
यो गसिप छ नि भन्नेवाला।
अरू को रह्यो बाँकी?
पबी।
पबी भन्ने बित्तिकै के याद आउँछ? पबी आफैलाई याद हुँदैन, हामीलाई के याद हुन्छ उसको? पबी भन्ने बित्तिकै क्यारेक्टर त के छ यो मान्छेको, ए त्यो झर्किनेवालै होला। ए यो मान्छे कति लामो लेख्छ क्या भन्ने होला।
यसले त यति लामो लेख्छ, यति लामो लेख्छ।
तर होइन पबीले सुरु सुरुमा चाहिँ लास्टै मिहिनेत गरे हो होइन, पहिला त तानी तानी नै मलाई पनि प्र्याक्टिस गराउँथ्यो पबीले, आजभोलि चाहिँ अलिकति अल्छी गर्छ पबीले।
केही अल्छी गर्दैन, तिमीले स्क्रिप्ट दिनै अल्छी गर्छ अनि हामीले किन अल्छी नगर्नु?
तर होइन त्यो फेरि टाइम अनुसार पनि एउटा त्यो लामो समय भइसक्यो नि त, हामीले अस्ति हामीले क्यालकुलेट गरेको कतिवटा एक्ट गरिएछ दरबार भने झन्डै 200+ एक्ट गरिसकेछ हामीले त्यो थिमहरूमा। अनि त्यो भनेको हरेक मान्छेलाई अब मोनोटोनस हुन थालेको अथवा त्यो एउटा लामो समय भइसक्यो नि त, त्यही काम हो यही काम हो भनेर त्यो धेरै पहिला जस्तो मेहनत त हुँदैन पनि नि त अब। अनि पहिला
तर प्रेसर चाहिँ पहिला भन्दा
कतिवटा एपिसोड भयो अरे हाम्रो?
पहिला 41 अनियर हुँदैछ सायद अबको एपिसोडमा 41, झन्डै एक वर्ष पुग्न लाग्यो अब 2-3 महिना बाँकी होला।
41 एपिसोड्स।
अनि तर पहिला चाहिँ लास्टै मेहनत गर्ने लाग्थ्यो मलाई होइन।
सो पहिला लास्ट टाइम मिहिनेत गर्थ्यो र अहिले मिहिनेत गरेको छैन, फेरि मिहिनेत गर्छु भनेर भन अब।
अनि त्यही भएर पहिला पहिला राम्रो गरे हो नि पब्लिक स्टार्टिङको टाइमहरू मिठो नै राम्रो गरे, अहिले पनि गरिरहेछ गर्नु त, तर पहिला अझ मेहनती लाग्थ्यो।
म एकदम धेरै मिहिनेत तिमीलाई
आजकल अलिकति अलिकति कम मेहनती भएको छ अरे।
अनि राम्रो साथी चाहिँ लाग्छ मलाई पबी, अर्को क्यारेक्टर बाहेकको कुरा गर्नुपर्दा जस्तो जस्तो होइन, जस्तो केही कुराहरू सेयर गर्न सकिन्छ नि, जस्तो कुनै साथीहरू हुन्छ नि, जस्तो यो अप्ठ्यारो भइरहेको छ है भन्दा नि सेयर गर्न सकिने, त्यो बुझ्ने खालको मान्छे चाहिँ हो
thank you so much.
अनि बिटी
बिटी दाई।
बिडीको त भुँडी याद आउँछ होला।
होइन, द्वारपाल र महाराज
त्यो द्वारपाल र महाराज, आफू आफू महारानी भन्न नै मलाई यस्तो लाज लागेको कि यिनीहरूको त्यो एक्ट देखेर।
हुन्छ नि हुन्छ नि भनेर
यति छाडा, त्यति छाडा,
छाडा, डबल मिनिङ।
छाडा थिएन त्यस्तो साह्रो त, अनि होइन त्यस्तो थिएन।
डबल मिनिङ।
जस बिटी दाई भन्ने थियो हाम्रो एक्टै त्यही होला, फर्स्ट एन्ड लास्ट।
ल ओके, सो सबैजनाको धेरै कुराहरू भयो होइन, अब एकदमै लामो पनि भइसकेको छ।
अर्को बिटी दाई भन्ने बित्तिकै याद आउने फ्रेन्डली पनि हो है।
अनि सिडी दाइलाई छोडिदिनु भयो
ए सिडी विजय
ओके, सिडी विजय दाई, सिडी विजय दाई त कस्तो लाग्छ, फोन नउठाउने एउटा याद आउने चाहिँ, अर्को ढिलो ढिलो
बिचरा हाम्रो दाइलाई।
होइन, तर मलाई सिडी चाहिँ एकदम मेहनती लाग्छ।
मेहनती त छ। तपाईँले एक्ट गर्न लगाइरहेको कि तारिफ गर्न लगाएको, कसैकोमा तारिफ गरियो कसैकोमा एक्ट गरियो, यो त ब्यालेन्स भएन।
त्यही पनि तिमी एक्ट गर न।
म अब तारिफ गर्छु। अर्को सिडी दाई एकदम छिटो याद गर्ने अनि डेडिकेटेड मान्छे हो, अहिले पछिल्लो समय हेर्दा चाहिँ त्यो देखिन्छ। अनि फर्स्ट टाइम नै जस्तो सिडी दाई हुन्छ है दरबारमा भन्ने त मैले उस गरेको थिएँ। अनि सिडी दाई मैले पहिलेदेखि चिने हो क्या, अनि पहिलेदेखि जोक गरिराख्ने नेचरको सिडी दाई आफै पनि एकदम बिन्दास टाइपको मान्छे हो।
सो सिडीको अब क्यारिकेचर गर।
क्यारिकेचर त आउँदैन हौ सिडी दाईको त, दोरी
ल सुन्दर, ल सुन्दर, हामी भाइ यस्तो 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 गर्नुपर्छ है, अँ यहाँ फाडिदिनु, अँ फाडिदिनुपर्छ फाडिदिनुपर्छ।
फास्ट फास्ट बोल्ने होला, फास्ट बोल्ने होला एक्सप्रेसन।
त्यो उसको एक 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 सेकेन्डमा के अरे त्यो ऊ चेन्ज हुन्छ नि एक्सप्रेसन।
एउटा डायलग बोल्दा चारवटा एक्सप्रेसन आउने। तर लास्टै लास्टै मेहनती चाहिँ हो।
सो thank you very.
अस्ति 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 अझ पशुपति दाई त यस्तो मिठो गर्नुभएको छ अबको एपिसोडमा आउने, तर यो त्यो पछि आउला पोडकास्ट
तर अबको एपिसोड चाहिँ
तर यो भयो, योभन्दा अगाडिको एपिसोड भयो, अनि त्यसपछि के भन्छ मनोज गजुरेलवाला के अरे।
त्यो त। अनि मनोज गजुरेल बनेको वाला, अनि सिडी दाईको होइन सबसे म तर सबै यो हेरेर छोड्दा पनि सबसे बेस्ट लागेको चाहिँ त्यो राजासँगको एक्टमा त्यो सिडी दाई लास्टै बेस्ट गरेर लाग्छ मलाई चाहिँ। त्यो ब्यालेन्समा थियो क्या त्यो एक्ट चाहिँ, अरू डाइलगले पनि धानेको थियो होला, त्यसपछि डाइलगहरू थिएन, अनि त्यो एक्सप्रेसनहरू अनि राजासँग गर्ने बिहेभहरू त्यो मिठो पुल गरे हो त्यो चाहिँ याद आउँछ।
Okay, so thank you very much.
ओके, अब तपाईँ छुट्यो त।
तेरिका
ल सुत्ता
ल म
म
पबीले सिडी दाईको पनि भनेन होला नि,
त आउँदैन। सुस्तादीको त के आउँछ?
केही आउँदैन मलाई रे होइन, त्यसलाई कसैको पनि याद आउँदैन, छोडिदे।
सुत्ता दी भन्ने
म त साँच्ची भनेको, म त आफू नि याद आउँदैन घरिघरि त।
सुत्ता दी भन्ने बित्तिकै चाहिँ एउटा मेहनती याद आउँछ। अनि
क्यारिकेचर
क्यारिकेचर भनेको।
भर्सटाइल
क्यारिकेचर क्यारिकेचर
बस्नेको यति हो दिदीले गरे
अनि मलाई चाहिँ सबभन्दा राम्रो लाग्ने भनेको त्यो बेला कि अँ के दिदी वाला के त्यो उत्सव दाइसँग
उत्सव दाइसँगको।
गरे होला।
गरेकोवाला थियो नि। अनि त्यसपछि बिल बिल भन्नेवाला,
ए होइन, तर होइन सुत्ता दिदीले यस्तो यस्तो मिठो गरेर हो।
अनि अनि यस्तो यस्तो गर्दै यस्तो यस्तो गर्दै गरेवाला चाहिँ त्यो वाला चाहिँ राम्रो लाग्छ।
अहिले त सुत्ता दिदी भर्सटाइल नै हो। अनि मेहनती चाहिँ लास्टै मेहनती हो दिदी चाहिँ, फर्स्टदेखि नै मेहनती हो, अहिलेसम्म नै मेहनत कायम छ दिदीको। पबी यहाँबाट केही सिक।
मलाई चाहिँ सिक्ने, म त बिर्सिहाल्छु एकछिनमा।
ल thank you very much guys. अब आज दुईजना बोलाएँ होइन मैले, अब धेरै कुराहरू चाहिँ समेटेको छैन होइन, त्यही पनि अब फेरि आउने दिनहरूमा चाहिँ सिङ्गल सिङ्गल पनि कुराहरू गरौँला होइन।
यस, हाम्रो रोएको पोडकास्ट हेर्न चाहिँ अर्को पोडकास्ट कुर्नु होला।
अँ कस्तो रहेछ रु भनेको होइन। सो we have गमला घर।
यो गमला घर।
गमला घरले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो गमला र प्लान्ट पठाउनु भएको छ। सो गमला घरबाट चाहिँ तपाईँले different different types of गमला तपाईँले पाउन सक्नुहुनेछ।
म त हिजो लगेर गएको थिएँ।
र सुन्दरलाई चाहिँ best wishes for your studio होइन, अनि पबीलाई चाहिँ best wishes for your acting है।
Thank you so much दिदी।
सो राम्रो राम्रो मुभीहरू पाउँदै गरौँ। ए ला, मुभीको बारेमा त कुरै गर्नु बिर्सेँ। सो नेक्स्ट अर्को कुनै दिनमा चाहिँ म एक्लै
पोडकास्टमा।
अब
एक्लै बोलाउँछु अनि त्यसपछि कुरा गरौँला है त।
हस् हस्, thank you. त्यो दिन चाहिँ म टाइममै आउँछु।
हस्, thank you, thank you गमला घर, thank you, thank you, thank you सुस्ता the,
Thank you गमला घर। Thank you so much. अब मेरो सोमा नि यस्तै गिफ्ट दिने व्यवस्था गर्नुहोस्, राम्रो हुन्छ।
thank you.
Thank you, thank you so much, thank you.
Thank you.